ड्यान्ड्रफ जुनसुकै मौसममा हुन सक्छ। ड्यान्ड्रफ म्यालासेजिया फंगसबाट हुन्छ। सेल्सनमा रहेको 1% सेलेनियम सल्फाइड फंगस हटाई कपाललाई चिलाउन र ड्यान्ड्रफ फ्री बनाउँछ। अब ditch the itch with Selsun shampoo.
म र ज्ञानेन्द्र साई सँगै बस्थ्यौँ, कट्टु मेरो चाहिँ चोरिदिएको हो भनेर भनिदियो।
ए कट्टु नै चोर।
ए ज्ञानेन्द्र तिमी चाहिँ राति राति लुकी लुकी त्यस कहाँ बस्न जान्थ्यौ कि क्या हो भने होइन। अनि मलाई राउटे राउटे भने है, कसले भनेको पुण्य गौतमले सुरु गरे आयो होइन होइन होइन। जस्तो कोही नेवारलाई, नेवार समुदायलाई होच्याएर अर्कोले बोल्यो भने के हुन्छ?
खोइ मजा आयो, मजा आयो तपाईँको।
होइन होइन
म अस्ति बदला यहाँ लिनुभयो तपाईँले मलाई।
होइन हो। अब त अमेरिका गएर बाबा भिख माग्यौँ भने भिख माग्ने हो कि नै?
तर जसलाई त्यो भाग परेन उनलाई त धेरै पिन्च भयो होला नि सर त।
त्यो चाहिँ नेपालगञ्जमा होटलमा बसियो, मजाले खाइयो होइन। ए काठमाडौँ फोन नआए पनि उठाएर बुढोले हेलो।
सुरुमा त तपाईँलाई इन्ट्रेस्टै थिएन यसमा।
र मलाई अस्तिसम्म थिएन। 1400-1500को फ्यान तिमीहरू यहाँ 4500 हाल्छ नि।
अनि है
स्थानीय तहको बजेट हेरेको त पुरा कागज मिलाएर खाएको खाइछ होइन, ल्याम्प कि ल्याम होइन। के भन्छन्? ए गणतन्त्र ठिक हो, सही पनि एमाले तै पनि एमाले भन्छन्। नयाँ आएका पनि यही ठिक हो हजुर, हामी मान्छे मात्रै नयाँ भन्छन्। भेट्यो भने पनि अब सर नमस्कार गर्नुपर्ने होला।
त्यो त अब
त्यो सुन किन देखिन्छ थाहा छ? सेटिङ मिलेन भने अनि देखाइदिन्छ क्या यिनीहरूले।
देखाइदिने हो है।
सेटिङ मिलेन देखाइदिने हो।
हामी चाहिँ त ए 100 किलो पक्रेछ भनेर 10 किलो त किन सक्छु कि के हो।
सक्छ। चुनाव 165को मात्रै हुन्छ, 20 जना कहाँबाट ल्याउँ? बालेन हर्कहरू गणतन्त्रका फुल हुन् भन्दै थिए, हावा गफ दिँदै थिए प्रचण्ड। बारा गोवामा आउँदाखेरि पनि यस्तो स्वागत भएको थिएन, त्यहाँभन्दा राम्रो हो अरे क्या। यहाँ त के कमेडी हुन्छ र केटा, कमेडी त त्यहाँ हुन्छ नि यार। कोही कोहीले मिनिस्कर पनि लाएर जाने भनेर प्रस्ताव राख्दै शासन गरे बसाउनु। अब यहाँ हिजो बागमती प्रदेशले गण्डकी प्रदेशमा बजेट हालिदिएछ क्या। बेस्ट अफ लक, फेरि जेल चाहिँ नजाऊ ल।
म पहिला पनि गएन नि दादा, मैले भागिहालेँ नि।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Alright guys, as we promise, हामीले भनेको थियौँ कि हामीले एङ्करको तर्फबाट हाम्रो भ्युवर्सलाई पनि हामी गिफ्ट दिनेछौँ। सो त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भनेदेखि हाम्रो लास्ट क्वेसनको भिडियो चाहिँ स्टोरीमा हालेर एङ्करलाई ट्याग गर्नुपर्ने हुनेछ र मिल्यो भने हामीले पनि ट्याग गरिदिनु होइन, तर एङ्करलाई चाहिँ ट्याग गरिदिनु, फलो गरिदिनु अनि कमेन्ट गरिदिनुहोस्। अनि त्यहाँबाट एउटा लक्की विनरलाई चाहिँ हामीले यो हेडफोन दिने छौँ। सो भ्युवर्सहरूले चाहिँ एङ्करको तर्फबाट यो Q11 headphone पाउन सक्नुहुन्छ। सो त्यसको लागि मैले अघि पनि भने तपाईँले हाम्रो पोडकास्टको भिडियो स्टोरी हालेर एङ्करलाई ट्याग गर्नुपर्ने हुनेछ अनि एङ्करको फेसबुक पेज, इन्स्टाग्राम लाइक गर्नुपर्ने हुनेछ। सो त्यसको लिङ्क चाहिँ हामी तल राखिदिन्छौँ, टेन्सन नलिनु होला। सो हामीले एउटा एपिसोडमा हामीले अनाउन्स गरेको थियौँ। सो आज चाहिँ हामी विनर अनाउन्स गर्न गइरहेको छौँ। सो विनर चाहिँ हामी कसरी अनाउन्स गर्छौँ भनेदेखि हामीसँग लिस्ट अफ नेम छ, त्यो चाहिँ हामीले एउटा बकेटमा राखेको छौँ। बकेट त नभन्नु, के भन्छ यसलाई यार। सो हामीले चाहिँ केही नामहरू यो बास्केटमा राखेको छौँ। सो हामी यहाँबाट चाहिँ लकी ड्र गरेर विनरको नाम निकाल्छौँ। सो उहाँले चाहिँ पाउने हुनेछ Q11 हाम्रो एङ्करको तर्फबाट हेडफोन पाउन सक्नुहुन्छ। सो नाम निकालौँ त ल है त, को भाग्यमानी को हुनेछ भाग्यमानी। ल ल छाने त मैले। ल सो एउटा नाम छानिसकेको छु मैले। ओके, सो यो हेडफोन पाउने व्यक्तिको नाम चाहिँ रहेको छ प्रशान्त भूषाल। सो उहाँको इन्स्टामा चाहिँ नाम रहेको छ Prashant Bhusal 11। So congratulation Prashant bro. So तपाईँले चाहिँ एङ्करको तर्फबाट Q11 headphone जित्नु भएको छ। सो यो रिसिभ गर्नु लागि चाहिँ तपाईँले मेरो इन्स्टाग्राममा DM गर्नु होला। सो त्यसपछि हामी बाँकी तपाईँ लोकेसन र कसरी रिसिभ गर्ने भनेर हामी तपाईँलाई भन्छौँ। सो तपाईँहरूले पनि एङ्करको तर्फबाट Q11 headphone जित्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो पोडकास्ट स्टोरीमा हालेर एङ्करलाई ट्याग गर्नु होला अनि उहाँहरूको पेज लाइक सेयर गरिदिनु होला। सो हामी लिङ्क तल राखिदिन्छौँ। So all the best guys and see you In next video. Thank you. Hello everybody, welcome to Anchor presents the last question. So एङ्करको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ, जस्तै headphone, earbud, charger, power bank, speaker. उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ। सो तपाईँहरूलाई पनि उहाँहरूको कुनै प्रडक्ट मनपर्छ र किन्न चाहनुहुन्छ भनेदेखि तल हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्क भिजिट गरिदिनु होला। त्यसको साथसाथै हाम्रो यो सोको मेन स्पोन्सर रहेको छ रोटो। सो रोटोमा पनि तपाईँले डिफ्रेन्ट काइन्ड अफ स्किन प्रडक्टहरू, I care प्रडक्टहरू पाउन सक्नुहुन्छ। उहाँहरूको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूले त्यो लिङ्क भिजिट गरेर सामान किन्न सक्नुहुन्छ। Thank you. All right, so Gyanendra sir, हजुरलाई धेरै धेरै स्वागत छ मेरो कार्यक्रममा। Thank you so much आइदिनु भयो तपाईँ।
हस्, धन्यवाद साजनजी। साजनजी भन्ने कि के भन्ने?
साजन भाइ नै भने हुन्छ होइन। मलाई चाहिँ हजुर चाहिँ एक हिसाबमा आउनुहुन्न कि अस्ति जे होस् हाम्रो कमेडी नाइट्समा अलिकति हजुर बिच्किनु भएको जस्तो लाग्थ्यो मलाई, अनि त्यो कुरालाई नि अलिकति मेकओभर गरौँ भनेर हजुरलाई बोलाएको।
त्यस
त्यो दिन रिसाउनु त भएको थियो नि तपाईँ कि के हो खासमा?
होइन, कलाकारले कला गर्दाखेरि रिसाउने मान्छे त प्रजातान्त्रिक नै होइन नि।
होइन है?
कलाकारले त कला गर्ने हो नि। भोलि मेरो क्यारिकेचर गरेर होइन कसैले कला गर्छ भने त्यो त हामीले सम्मान गर्ने हो। कमसेकम हाम्रो ओरिजिनालिटी कुरालाई चाहिँ उसले चाहिँ क्यारिकेचर गर्न सक्यो, त्यो एउटा आर्ट अफ साइन्स हो नि, होइन र?
हो है।
त्यसलाई त्यो सम्मान गर्ने हो। त्यो
त्यो दिन तपाईँले जे होस् अलिकति मनमा लिन्छ भएको थिएन।
म कहिले
धेरैजनाले चाहिँ ज्ञानेन्द्र शाही रिसायो भन्ने कुरा थियो नि त खासमा त।
होइन, त्यो कहिले पनि म रिसाउँदा रिसाउन यस्तो कुरामा। कलाकारिताले कला गरेको हो, त्यसलाई चाहिँ हामीले आर्ट अफ साइन्स हो नि त, त्यसलाई हामीले स्वीकार्ने हो, अझ राम्रो गर भनेर प्रोत्साहन पो गर्ने हो।
है। तर इन जेनरल सर म हजुरलाई सोध्न मलाई अब अहिले त भनौँ न अहिले मेजोरिटी हेर्ने हो भने पोलिटिकल मान्छेहरूलाई बढी ट्रोल हुन्छ, नानाथरी भनिन्छ, के के भनिन्छ होइन। अब हजुरलाई पनि अब मान्छेहरूले के के भनिरहेको हुन्छ होइन। सो इन जेनरल हजुरले चाहिँ यस्तो चिजहरूलाई कसरी ट्याकल गर्नुहुन्छ? आफूलाई आएको त्यो आरोप प्रत्यारोप अनि आफूलाई माथि बनेको जोकहरू, मिमहरू होइन, त्यो चिज अब हजुर पनि सोसियल मिडियामा हुनुहुन्छ होइन, सो त्यो कुराले चाहिँ हजुरले कसरी ट्याकल गर्नुहुन्छ?
मलाई हाँसो लाग्छ कहिले काहीँ देख्दाखेरि त्यो चाहिँ होइन।
हो आफ्नै फनी मिमहरू हाँसुन्छ कहिले? हो है?
मैले धेरैपल्ट हेरेको छ होइन, त्यस्तो मेरो टाउको अर्कैसँग जोड्दै हुन्छ है, अनि कस्तो त्यो हाँसो लाग्छ कि मान्छेहरू कस्तो क्रिएटिभ भएको होइन, त्यो चाहिँ टाइम कतिखेर पाउँछ होइन, त्यो पुरा जोड्ने होइन, पुरै होइन, त्यो चाहिँ रमाइलो लाग्छ मलाई।
हुन्छ कहिले तपाईँहरू आफ्नो पार्टीको मान्छे बसेर हेर्ने मेरो यो मिम आयो यार भन्ने टाइप्सको देखा दिएको हुन्छ तपाईँहरूको, मेरो त यस्तो बनाएको छ यार भन्ने टाइप्सको क्या
म होइन, पार्टीमा त त्यस्तो भएको छैन, संसदमा चाहिँ दुई चारजना ल्याएर मलाई देखाउँछन्, अनि यस्तो भएछ यस्तो भएछ भनेछ, म चाहिँ हाँसिदिन्छु, फेरि देखाउँदैनन्।
देखाउँछन् है।
त्यो सुरुमा चाहिँ अलिकति होइन त्यस्तो पारोस् भन्ने त्यो केही पनि हुँदैन त्यस्तो, अनि देखाउँछन् होइन।
जस्तो कि मैले एउटा
अब एक फेरि त कस्तोसम्म भयो होइन, यो सिरियस कुरा अहिले भयो। मलाई एकजना मान्छे चिन्दै नचिनेको कहाँको मान्छेले म र ज्ञानेन्द्र शाही सँगै बस्थ्यौँ, कट्टु मेरो चाहिँ चोरिदिएको हो भनेर भनिदियो।
ए कट्टु नै चोर।
अब भनिदियो अब है, त्यो मान्छे जीवनमा मैले देखा पनि छैन है। अब म एकैछिन सकमा गएँ क्या, my God को। अनि मेरो दिल्लीमा हामी पढ्दाखेरि मसँगै पढ्थेँ, नेत्र भूषाल, नेत्र ढकाल, दिल्ली भूषाल, अहिले नवीन बोगटी, अनि त्यसपछि अर्को देवेन ढकाल, अब यिनीहरू दुईजना भाइहरू, अनि अरू मेरो साथीहरू। अहिले अब नेत्र ढकाल चाहिँ अहिले जापान हुनुहुन्छ, हामी त्यसलाई पिन्टु पिन्टु भन्थ्यौँ। अनि अर्को मेरो साथी सिए दिल्ली भूषाल चाहिँ अहिले नेपालगञ्ज मेडिकल कलेजमा त्यहाँको सिएफओ हुनुहुन्छ। अनि तिनीहरूले फोन गर्यो क्या एक्कासी, ए ज्ञानेन्द्र तिमी चाहिँ राति राति लुकी लुकी त्यस कहाँ बस्न जान्थ्यौ कि क्या हो भनेर क्या होइन। अनि किन यस्तो भनेको भन्छु म है, लु भनेर भिडियो सुई पठाएँ। म आफै हेर्छु, छक्क पर्छु, जीवनमै देखाएको छैन कहाँ जीवनमा।
जीवनमा देख्नु भएको छ नि तपाईँले।
अनि पछि पत्ता लगाएको रहेछ नि, नेकपा माओवादीको मजदुर युनियनको होटलमा काम गर्ने, बेङ्गलोरमा काम गर्ने बझाङको केटा र माओवादीको पार्टीको केटा बझाङको, अनि ज्ञानेन्द्र शाहीलाई डिमोलाइज गर्नुपर्छ भनेर त्यो पुरा त्यो रचना गराएर कन्सेप्ट बनाएर अनि त्यो भिडियो हालेछन्। आजकल कहिलेकाहीँ त्यो कमेन्टमा पनि त्यस्तो लेखिरहेको हुन्छन् फेरि। अनि त्यस्तो, अनि मलाई राउटे राउटे भने है, कसले भनेको पुण्य गौतमले सुरु गरे आयो होइन होइन होइन।
पुण्य दाइले हो सुरु गरेको के हो खासमा कारण किन हो सर हजुरलाई त्यस्तो भयो?
अनि मलाई अचम्म लाग्यो। अनि यसो राउटेहरू पनि साई हुन्छ, हामी पनि साई हुन्छौँ, अनि त्यही भएर त्यसरी भन्यो।
ए ओके ओके ओके।
तर यो फेरि जातीय कुरा हो, जस्तो कोही नेवारलाई, नेवार समुदायलाई होच्याएर अर्कोले बोल्यो भने के हुन्छ?
खोइ
होइन
खोइ मैले त बोलेको छैन, बोलिहरूलाई थाहा होला सर, म त यो कुरामा अभिज्ञ नै छु भनौँ।
होइन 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 होइन
हजुर हजुर, मजा आयो मजा आयो तपाईँ म अस्तिको बदला यहाँ लिनुभयो तपाईँले, मलाई
होइन हो
अक्क पक्क बनाइदिनु भयो तपाईँले मलाई। ठिक छ ठिक छ, सही हो।
त्यो भयो हुनाले हाँसो मजाक चाहिँ हुन्छ, गर्नुपर्छ, तर धर्ममाथि, संस्कारमाथि र जातमाथि गर्नु हुँदैन र विभेद गर्नु हुँदैन।
हजुर धर्म जात गर्नु हुँदैन। हजुर।
जस्तो कोही भोलि ब्राह्मणलाई, जस्तो पुण्य गौतमजी ब्राह्मण हुनुहुन्छ, उहाँलाई मैले ब्राह्मणको जुन जिस्काउने जात छ नि, त्यसरी भन्दै जान मिल्दैन नि।
हो हो। कहिले कुरा भएको छ तपाईँ पुण्य गौतमसँग?
होइन, पहिला भएको थियो एउटा इन्टरभ्यूमा हामी सँगै थियौँ।
ए हो हो हो। के त्यति बेला चाहिँ के राम्रो चिन्जान थियो तपाईँको कि
होइन, मैले चिनेको थिइनँ। एकजना त्यो म पनि त्यतिखेर टेलिभिजन, म चाहिँ त्यो लाइमलाइनमा थिइनँ, मलाई कसैले पनि चिन्दैन थियो त्यतिखेर, हल्का हल्का चिन्थ्यो होला, चिन्दैन थियो, म यस्तो लाइमलाइनमा थिइनँ।
एबी न्युजमा हुनुहुन्थ्यो तपाईँ? हजुर हजुर।
अनि एकजना त्यो यो हाम्रो त्यो के अरे एभरेस्ट नेपाल भन्ने राम्रो युट्युब च्यानल थियो, अहिले पनि छ।
हजुर।
उहाँले चाहिँ एउटा एमालेको ठुलै नेतासँग तपाईँको डिबेट छ भन्नुभयो।
भरे पुण्य गौतम।
होइन, मलाई कसैले चिन्दैन, म चाहिँ त्यो स्टार्टिङ लाइनभन्दा अगाडिको कुरा हो। अनि म स्टुडेन्ट गएर यसरी बसेँ, अनि पुण्य गौतम आउनुभयो, उहाँ पुण्य गौतम रहेछ, मैले पछि थाहा पाएँ। अनि पछि त्यहाँ इन्टरभ्यू गरियो, अनि उहाँले गर्नुभयो, मैले त्यसको जवाब दिएँ होइन।
चर्काचर्की भयो होला।
अनि ठुलै नेता भनेको यिनै हो त भनेको भन्दाखेरि उहाँ नै हो भन्दै थियो। मैले अब के भन्ने होइन, तर त्यो भिडियो साह्रै भाइरल भयो है।
साह्रै भाइरल भयो है।
र म अहिले पनि व्यक्तिगत रूपमा भन्ने हो भने उहाँलाई सम्मानै गर्छु, किनभने तर त्यसरी हिँड्नुहुन्थेन एउटा पढेको मान्छे, एउटा केही राम्रो काम गर्ने।
हजुर, सामान्य गर्नुहुन्छ। अलिक पोटेन्सियल भएको मान्छे चाहिँ हो जस्तो लाग्छ नि तपाईँलाई पुण्य गौतम।
अनि यसो छ, किताबी ज्ञान सबै कुरा होइन नि,
प्र्याक्टिकल चिजहरू पनि चाहियो होइन।
किताबी ज्ञान सबै कुरा होइन नि, एउटा ज्ञान चाहिँ आवश्यक हुन्छ तर सबै होइन।
जस्तो ज्ञानकै कुरा गर्दाखेरि तपाईँलाई जस्ट भनौँ न अहिले अब I think comedy नाइटमा पनि धेरैजनाले भनेर रहेछ त्यो अङ्ग्रेजीकै कुरा।
अङ्ग्रेजी अङ्ग्रेजी
अब चाहिँ यो अलिकति अब मजाले क्लियर भएको, जस्तो अङ्ग्रेजी कुरामा पनि तपाईँलाई धेरै ट्रोल बनाइन्छ होइन। अब हामीले पनि अब रिसर्च गर्दाखेरि अब ज्ञान चाहिँ हजुर
तिमीहरूले अस्ति त्यही भ्यायौ भेटायौ र त्यो होइन, मतलब हरेक क्यारेक्टरमा ठोक्या छ ठोक्या छ
हरेक मलाई थाहा थिएन, मलाई सिरियसली के हो भने मलाई के लागेको भने यो जोक चाहिँ मैले मात्र गर्न लागेको जस्तो लाग्यो, किन सबैले त्यो गरे क्या, त्यसो उहाँको बाँडै फुट्यो क्या, तेरिको जो पनि आउँछ यही भन्छ भने जस्तो भयो।
तर सबैले त्यही गरे
तर
होइन। अब एकजनाले गर्यो भने त होइन, ल गर्यो भने साजना आयो त्यही हानिदिरहेछ रोस्ट होइन। सुरुमा दुईजना त्यो आयो हाम्रो के अरे
हाम्रो सुमन र कैलाश,
सुमन र कैलाश आयो, त्यही ठोकिदिरहेछ। अनि त्यसपछि अरू को आएको थियो, अनि त्यो डाक्टर बाबुराम भट्टराईमा आएको भरतमणि आयो, त्यसले पनि त्यही ठोकेको छ।
भरतमणि त्यही हाने, फेरि मै आएँ, म पनि त्यही हाने।
तपाईँले त्यही हानेपछि त्यो झोले आयो, झोलेले पनि त्यही ठोकेको छ क्या,
सो सबैले एउटै कुरामा गऱ्यो होइन सर तपाईँलाई?
एउटै कुरामा। अनि म चाहिँ एउटा कुरा खुसी लाग्यो, मैले भने कमसेकम भ्रष्टाचार, अपराध, चोरी, डकौत गरे रहेनछ नि त मैले, तिमीले भेटाउँदै भेटाएन होइन।
वा हो, सही हो सही हो सही। यो कुरा त होइन, त्यो कुरा यो यसमा जो गर्नु भनेको त्यो छैन भन्ने पनि एउटा ऊ भयो, तर
अनि फेरि यसो यो भाषा हो होइन, अङ्ग्रेजी भने भाषा हो।
भाषा हो।
फेरि हामी चाहिँ दूर दराजमा पढे मान्छे हो। म त कस्तो ठाउँमा पढे भने जुम्लाको कैलाश माविमा पढेको।
जुम्लाबाट। हजुर
हाम्रो अङ्ग्रेजी टिचर र हामी त पढ्न पनि पाएनौँ राम्रोसँग। माओवादीको सशस्त्र युद्ध थियो, कैयौँ युद्धमा भरिया भएर हिँड्ने हो, कैयौँ ठाउँमा चामल बोकेर हिँड्ने हो, कैयौँ ठाउँमा दाल बोकेर हिँड्ने हो।
हजुर।
जुम्लाको आक्रमणमा त तपाईँको लासहरू पनि बोक्न सक्ने त्यति ठुलो उमेर त थिएन, तर त्यो होइन, म चाहिँ 10-11 वर्षको थिएँ।
कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला? बल्ल 10-11 वर्ष हुनुहुन्थ्यो हजुर।
अझ सानो उमेरमा हामी गएका छौँ तिनीहरूसँग होइन। अब त्यसरी हिँड्ने हो, पढाइ भन्ने थिएन, अङ्ग्रेजी के हो, सबभन्दा गाह्रो सब्जेक्ट हामीलाई अङ्ग्रेजी लाग्थ्यो र आज पनि लाग्छ। अहिले पनि मलाई राम्रोसँग ग्रामर आउँदैन राम्रोसँग। र सिएमा अलिकति पढ्दाखेरि मलाई धेरै गाह्रो गर्यो त्यसले, किनभने त्यो अङ्ग्रेजीमा थियो होइन, नेपालीमा भइदिएको भए या अरू भाषामा भइदिए भए। भाषा भन्ने कुरा हो। अब हामी तपाईँहरूको जस्तो यहाँ लिटल एन्जलस, रातो बङ्गाला होइन, सेन्ट जेभियर होइन, अब काठमाडौँमा पढेको होइन नि त, गाउँमा पढेको, अङ्ग्रेजी आउँदैन म आज जस्तो अहिले होइन, अहिले पनि त भनौँ न, जस्तो संसदमा भएका स्वर्णिम वाग्लेहरू बुढा नीलकण्ठ पढेका हुन् होइन, सुमनाजीहरू बुढा नीलकण्ठ पढे।
म पनि सरकारी पढाएको सर, खासमा त नर्मली। त्यति बेला त त्यहाँ पढ्न पाउने ठुलो कुरा हो होला नि होइन?
अब हाम्रो बुवाहरू गरिब हुनुहुन्थ्यो, हामीले पढ्न पाएनौँ। अब त्यो पढेर अङ्ग्रेजी बोल्न जानिएन, यसको मतलब हामीसँग केही ज्ञानै छैन, सिपै छैन। कोही अङ्ग्रेजी बोल्न कसैले जान्दैन भने त्यो मान्छे कामै लाग्दैन भन्ने चाहिँ होइन, त्यो एउटा भाषा हो।
त्यो त होइन, त्यो त पक्कै पनि होइन। हो हो हो।
अब त्यो पनि मैले अब ट्रोलको कुरा गर्दैछु, त्यो मैले बोलेकै होइन क्या।
तल बोल्नु भयो भने त्यो
त्यो चाहिँ कस्तो भने मैले अब अगाडि पछाडि बोलेको कुरा हो, जोडेर ल्याएर हा बनाएर हाल्दैछ। त्यो काम चाहिँ पुण्य गौतमले गरे फेरि है।
ए होला होला, हो मैले त्यहीँतिर देखाएको जस्तो लागेको थियो।
यस्तो गरेछन्।
जस्तो
मैले चाहिँ एउटा भन्ने कुरा के हो भने मलाई नेवारी आउँदैन, तपाईँलाई मेरो जुम्ली आउँदैन नि, जस्तो अङ्ग्रेजी हो त्यस्तै हाम्रो भाषा पनि त हाम्रो भाषा हो होइन।
हजुर आउँदैन। हो त्यो त फेयर इनफ हो हो हो।
त्यो भाषा आउँदैन भन्दैमा त्यसलाई चाहिँ अयोग्य भन्ने होइन। योग्यता के हो भन्ने कुरा त जनताले मलाई जनमत दिए नि, होइन? अब भोलि मैले राम्रो काम गरिनँ भने जनताले जनमत दिँदैन, त्यो हो योग्यता भने।
तर इन जेनरल मलाई सोध्नु मलाई जस्तो त हजुरहरू त अब पार्लियामेन्टमा हुनुहुन्छ होइन, तर कहिलेकाहीँ अब हुन्छ इन्टरनेसनल कन्फरेन्सहरू हुन्छ होला, के हुन्छ होला, त्यस्तो बेला चाहिँ कसरी अनि त्यसमा त अब नेपालीमा पनि गर्न सकिन्छ, त्यो ट्रान्सलेटर राखेर
नेपालीमै गर्न सकिन्छ मजाले। मैले अमेरिकाको संसदमा पनि नेपालीमा बोलेँ।
कि
अमेरिकाको सांसदलाई मैले ट्रान्सलेटर राख्ने बनाइदिएको थिएँ। कस्तो लाग्यो तपाईँलाई? ह्यारी भण्डारी ट्रान्सलेटर हुनुहुन्थ्यो। त्यो हो नि केटा हो। उहाँ त अमेरिकाको सल्लो प्रदेश सांसद त, त्यहाँको स्टेट सांसद त हो नि, डेलिगेट्स हो नि, उहाँ ट्रान्सलेटर हुनुहुन्थ्यो नि।
हो नि, हो नि, हो नि, हो नि।
मैले नेपालीमा बोल्ने, दाइले गरिदिनु भयो।
कहिले कुरा हो सर यो?
एक वर्ष अगाडि हो करिब करिब।
एक वर्ष युएसमा हुनुहुन्थ्यो हजुर है?
म युएसमा, म युएसमा गएँ, त्यहाँको गभर्नरहरू भेटेँ, अब धेरै ठाउँमा मेयरहरू भेटियो, मैले नेपालीमै बोलेँ होइन।
जस्तै फर्स्ट टाइम जानु हजुर हजुर
अब मान्छे सबै हुन्छन्, उहाँहरूले पनि पुरा कस्तो त्यसलाई महत्त्वका साथ आफ्नै भाषामा कुरा गर्नुभयो भन्नुभयो। आज भारतको नरेन्द्र मोदी जान्छ, कहीँ पनि अङ्ग्रेजी बोल्दैन, हिन्दीमै बोल्छ।
हिन्दीमै बोल्छ।
रसियाको भ्लादिमिर पुटिन जान्छ, हिन्दीमै बोल्छ। जापानको राजा राष्ट्रपति सबले हिन्दीमा बोल्छ, आफ्नै भाषा बोल्छन्। र इटालीको मान्छेले पनि अङ्ग्रेजी बोल्दैन, फ्रान्सको राष्ट्रपतिले पनि अङ्ग्रेजी बोल्दैन, आफ्नै भाषा बोल्छन् नि।
आफ्नै भाषामा बोल्छ उहाँहरूले।
अब अहिले त ट्रान्सलेटरहरू सब आइसक्यो। र आफ्नो भाषा बोल्नु भनेको आफ्नो पहिचान बोल्नु हो।
करेक्ट,
जसले आफ्नो भाषा बिर्सेर विदेशीको सिको गर्छ त्यो राष्ट्रवादी होइन, त्यो राष्ट्रवादी हुन सक्दैन।
सही सही हो, सही।
बुझ्नुभयो?
जस्तै हजुर युएस एक वर्ष
अब फेरि म नसिक्ने होइन, अहिले पनि म सिक्न सक्थेँ नि त गएर, के गाह्रो छ र यार, एक दुई महिना गऱ्यो भने मजाले आइहाल्छ।
हजुर
तर मैले नसिकेको जानेर मलाई लाग्दैन, मलाई लाग्दैन।
इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई इङ्ग्लिस भाषाको?
मलाई किनभने भाषा हो एउटा, बुझिराख्नुपर्छ, जानिराख्नुपर्छ। अब बोलेको नबुझ्ने भन्ने हुँदैन। पढ्ने नगरेर हामीले इक्जामै अङ्ग्रेजीमा दिया हो धेरै ठाउँ। सिए पढ्दाखेरि फर्स्ट इयर सेकेन्ड इयर त अङ्ग्रेजीमै दिया हो त, खै त पास भएको हो त, होइन? होइन, त्यो कुनै गाह्रो छैन। तर अब यही कुरा महत्त्वपूर्ण हो भनेर पछि लाग्नुपर्छ भन्ने लाग्दैन मलाई। हो, व्यापारीलाई लाग्न सक्छ, व्यापारीहरूलाई अब संसारभरि व्यापार गर्न आवश्यक होला।
प्र्याक्टिकल।
हामी त आफ्नो भाषा वेशभूषालाई संसारभरि जति चिनायौँ त्यति यो देशको महत्त्व हो, किनकि हामीले त्यो गर्नुपर्छ भन्ने लागेर धेरैले ट्रोल बनाएपछि म त जानु पर्थ्यो नि त, कतै क्लासेसतिर कतै कुद्नु पर्थ्यो होला नि त।
सही हो, सही हजुर। तर अझ त्यो ठुलो कुरो लाग्यो नि तपाईँलाई।
म गइनँ, कहिले ठुलो कुरो लाग्दै लागेन। र फेरि एउटा के मनमा झन् एउटा आँट आयो भने मेरै भाषालाई यदि म एक देशको प्रधानमन्त्री एकपटक बन्ने यदि अवसर पाएँ भने, भएँ भने, भाग्यले साथ दिएर जनताले साथ दियो भने म संयुक्त राष्ट्रसङ्घमा म राजा महेन्द्र पछाडि पहिलो नेपाली बोल्ने मान्छे हुन्छु म।
वाह, अल the best sir त्यसको लागि हजुरलाई।
किनभने होइन, त्यो गर्ने हो नि, आफ्नो भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन।
सही हो। जस्तो तपाईँ युएसमा, मलाई यही एउटा सोध्नु मन, तपाईँ युएसमा हुनुहुन्थ्यो एक वर्ष अगाडि, त्यहाँतिर चाहिँ जस अब त्यहाँ अब अफकोर्स त्यहाँ डिफ्रेन्ट कन्ट्रीको तपाईँले अब माननीयजीहरू पनि भेट्नुभयो होला होइन, उनीहरूको चाहिँ के हुन्छ नेपाल होइन भाषाको कुरा भन्दा पनि तपाईँको जस्तो हजुर नेपालबाट आउनुभएको भन्नुभयो यता, उहाँहरूको फर्स्ट इम्प्रेसन के हुँदो रहेछ?
आफ्नो भाषा बोल्छ, ताइवानको मान्छे बोल्दैन।
नेपालबाट आएको नेपाल चिन्दैनन् है?
पहिला त चिन्दैनन्, पहिला चाहिँ चिन्दैन। पुरानो मान्छेले चाहिँ नेपाल सबैले चिन्छ।
अँ अँ
जस्तो म एकजना पुरानो दरबार हाई स्कुल पुरानो एउटा राजदूतसँग भेटेको थिएँ, अन्य देशको राजदूत हुनुहुन्थ्यो, नेपालको होइन।
अँ अँ
पुरानो मान्छेले चाहिँ नेपाललाई चिन्छ, अहिलेको युवा पुस्ताले चिन्दैन।
चिन्दैनन् है?
अब तपाईँ अहिले पनि कति 200वटा भन्दा बढी कति राष्ट्र छ होइन, तपाईँ र मलाई त मलाई पनि कैयौँ राष्ट्र थाहा छैन नि, तपाईँलाई पनि थाहा छैन होला, सबै थाहा हुने कुरा भएन।
भएन त्यो त।
कि त्यसको लागि त त्यसको राष्ट्र अध्यक्ष, त्यहाँको राष्ट्र अध्यक्षको महत्त्व हुनुपर्छ।
जस्तो जतिलाई नेपाल भन्ने थाहा छ उहाँहरूको चाहिँ के इम्प्रेसन छ नेपाल भन्ने के खालि उहाँहरूको
अब डोनाल्ड ट्रम्पले त ठग भनेर बनाइसके होइन। अब त्यहाँको राष्ट्रपतिले भन्यो नि सामान्य कुरा हो,
सिधै भनिदिए है। त्यस्तो भन्दाखेरि हजुरलाई चसक्क हुँदैन सर?
चसक्क हुन्छ क्या, तर ठग नै हो क्या, यिनीहरूले ठग्या हो त।
हुन्छ है? ठग्या त ठगाइ हो फेरि।
अनि यिनीहरूले पैसा ल्याउँदै मिसिनरी चलाउँदै, पैसा ल्याउँदै 5 स्टार होटलमा पार्टी गर्दै हो कि नै? ल भन न। अब त अमेरिका गएर बाबा भिख माग्यौँ भने भिख माग्ने हो कि नै, हामी भोक्कै छौँ भन्ने अमेरिकनको अगाडि। अनि यहाँ आएर साला 5 स्टारमा गर्लफ्रेन्डसँग चेस गरिदिने यार, इन्जोय हानिदिने, अनि ठग होइन त।
पार्टी इन्जोय हानिदिने त। जस तर जसलाई त्यो भाग परेन उनलाई त धेरै पिन्च भयो होला नि सर त,
त्यो चाहिँ होइन होइन, एउटा लाजो मर्नु।
तिनीहरूलाई त मर्नु भयो होला नि सर होइन? तर भनौँ न एउटा लाज
जस्तै डोनेसन उठाउने भनेको के त्यत्तिकै दिन्छ त? अब बाटामा बसेको भिखारीले के गर्छन्, अब कचौरा लगेर भिख माग्ने हो। अब यी टाइसुट लगाएकाले भिखारीको एउटा प्रपोजल बनाएको हुन्छन् अनि भिडियोमा देखाएर माग्छन्, हो कि नै?
प्रपोजल दिएर भिख माग्दिने।
प्रपोजल दिएर भिख माग्या त हो यिनीहरूले।
तर बाटोमा बसेको भिखारीको फोहोर मैला हुन्छ, यिनीहरू चाहिँ टाइर सोड्ला हुन्छन्।
टक्क एसी गाडीमा गएर होइन सर?
एसी त्यहाँ गाडी चढ्दैनन् यिनीहरू, त्यहाँ कहाँ एसीमा जान्छन्? त्यस्तो गरेपछि त अमेरिकामा कहाँ भिख दिन्छ त यिनीहरूलाई?
ए अमेरिकामा चाहिँ, ए अमेरिकामा चाहिँ
त्यहाँ गएर अनि होइन बाबा हो आमा हो भनेर हात जोडेर होइन त्यो भिडियो देखाएर यस्तो गरिबी छ हजुर हामी त भन्छ, त्यहाँबाट पैसा ल्याउँछ। अनि ल्याएर यहाँ चाहिँ तपाईँको 7 स्टार 5 स्टार होटलमा अनि दुबईमा गएर घुम्न गइदिन्छ पैसा लगेर।
त्यो लेभलको करप्सन छ सर है।
करप्सन सबभन्दा बढी करप्सन यो देशमा सङ्घ संस्थाहरूमा छ, जसको अडिट नै हुँदैन, जो भ्रष्टाचारको मुद्दा लाउन पनि पाइँदैन, किनकि अख्तियार लाग्दैन नि त, त्यो सरकारी हुँदैन नि त।
बाहिरबाट आउने फन्डको चाहिँ
जस्तो अस्तिको अन्नपूर्णको एउटा फ्रन्ट पेजमा हेर्नु न तपाईँले, धर्मान्तरणका नाममा एक वर्षमा 11 अर्ब पैसा आउँछ नेपालमा। त्यो कसको रेकर्ड हो थाहा छ?
कसको
सरकारी रेकर्ड हो, समाज कल्याण परिषदको 11 अरब
11 अरब,
धर्मान्तरणका नाममा। त्यो कुनै सरकारले दिएको होइन, रेकर्ड हुन्छ, आउने रकम चाहिँ अनुमतिको रेकर्ड हुन्छ, पछि ट्रान्जेक्सनको रेकर्ड हुँदैन।
त्यसको के रेकर्डै हुँदैन ट्रान्जेक्सनको। तर त्यो राख्नु पर्थ्यो कि पर्दैन थियो?
संस्थाले राख्छ, अडिट गराउँछ, तर सब फेक हुन्छ क्या। अनि सरकारले चाहिँ त्यसमा भ्रष्टाचारमा छानबिन गर्न पाउँदैन क्या। के त्यो सरकारी रकम पऱ्यो भने छानबिन गर्न पाइन्छ, अख्तियार लाग्छ, सरकारी रकम पऱ्यो भने लाग्दैन नि त, त्यो त सरकारी रकम होइन, जति मोज गरे भयो।
यो त सरकारले नै आफैले बनाएको नियम जस्तो देखियो नि त यो त खासमा यहाँ हो नि त एक हिसाबमा त होइन
त्यही भएर हामीले ठ्याक्कै यदि गर्ने हो भने, देश बनाउने हो भने, पाकिस्तानमा उसले गरेको थियो क्या पहिला इमरान खानले, एनजिओ आइएनजिओको डोनेसन चाहिँ रोकिदिनुपर्छ यो देशमा।
है।
यो त भिख माग्ने जस्तो हुन्छ। कस्तो गरी कस्तोसम्म सम्झिन्छ भनेको थिएँ एकजना मान्छेले मलाई अमेरिका सुनाएका थिए।
हजुर
पहिला नेपालको कस्तो शान थियो भने, जस्तो नेपालको राजा जान्थ्यो अमेरिका, त्यहाँको राष्ट्रपतिले पुरा न्युयोर्क डिसीहरू छुट्टी दिएर, अहिले पनि भिडियो हेर्न सकिन्छ नि, बाटोमा पुरा स्वागत गर्थ्यो, सलाम हान्थ्यो, राष्ट्रपति एयरपोर्टमा गएर स्वागत गर्थ्यो, अमेरिका छुट्टी दिन्थ्यो होइन, रात्रिभोज दिन्थ्यो, दिवाभोज दिन्थ्यो।
हो छ नि पुरानो महेन्द्र हो, त्यो भिडियो अहिले पनि छ पुरानो हो
अब संसारकै सबभन्दा खतरा तपाईँको होइन विश्वविद्यालय हार्वर्डमासम्म सम्बोधन गर्न दिन्थ्यो, स्वयं राष्ट्रपति उभिएर बस्थ्यो, हाम्रो राजाले बोल्थे। त्यो त अहिले वीरेन्द्रको देख्न सकिन्छ नि।
है।
अब महेन्द्रकोमा त पुरा डिसीको सडकभरि नेपाली झन्डा राखेको थियो नि त, सब जनता सडकमा आएको थिए।
हो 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 हो।
अब त्यसो गर्दाखेरि त त्यहाँ अमेरिकाभरि प्रचार भन्ने, को आउँदैछ, नेपाल नरेश आउँदैछ, नेपालको किङ आउँदैछ, कति नेपालीको छाती फुल्थ्यो होइन।
हामीलाई भिडियो हेर्दा अहिले हामीलाई कस्तो फिल हुन्छ नि सर होइन?
अनि नेपालीलाई के गर्थे त्यतिखेर सम्मान गर्थे। अब अहिले केपी ओली गयो भने जानुभयो होटलमा 7 दिन बन्धक बन्नुभयो, अनि एउटा राष्ट्रपतिलाई भेट्न 7 दिन लाग्यो, जम्मा 2 मिनट भेट्नका लागि, अनि कार्यक्रम पनि गर्न सक्नु भएन,
ए त्यो रिसेन्ट टाइमको कालो झन्डा देखाएको थियो क्यारे होइन?
होइन न, हैसियत नै भएन। त्यो केपी ओली आएको हो कि कोही तपाईँ क्लिनर्स आएको जस्तो गरिदियो बेबा। अब प्रचण्डजी जानुभयो अस्ति देख्नु भएन भारतमा, पहिला ज्ञानेन्द्र सरकार जाँदाखेरि कस्तो छ एकछिन गएर हेर्नु त पुरानो भिडियो, राष्ट्रपति आएको छ एयरपोर्टमा, गेट खोल्या छ, रातो कार्पेट बिछाएको छ, सलाम हानेको छ होइन। अनि प्रचण्ड जाँदाखेरि 4 जना त्यो केटा हो कि केटी हो, 7 जना 750 रुपियाँ गलाइ चलाएर ढिङ्का चिका ढिङ्का चिका डान्स गरिदिइरहेछ।
हो हो।
अनि के हो हैसियत?
यो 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 अवस्था कसरी पुगेछ त, के लाग्छ हजुर? त अब हुन्छ नि धेरै अब एउटा हजुर
यो अवस्था कसरी पुग्छ भने साजनजी, म तपाईँको घरमा बस्ने, अनि तपाईँले खुवाउने पियाउने, अनि घरमा काम गर्न राखेका मान्छेहरूको अनि मालिकका अगाडि केही हैसियत हुन्छ?
हुँदैन त्यो त।
यी त नोकर हुन् नि। इन्डियाले हतियार दियो युद्ध लडे, इन्डियाले पैसा दियो नेपालमा धर्म मासे, अमेरिकन र विदेशीहरू एनजिओ आइएनजिओले पैसा दिएर यिनीहरूले देशको संस्कार मासे, अनि तिनलाई यिनलाई मान्छे मान्छ त। जस्तै उदाहरणको लागि तपाईँले कोही मान्छेलाई काम गर्न घर ल्याउनुहुन्छ, तपाईँले आफै तलब ज्याला दिनुहुन्छ, काम पर्सनल काम क्या, कुनै प्रोफेसनल काम होइन, पर्सनल काम। अनि उसलाई तपाईँले घरमा आएर पाहुनाको अगाडि उहाँ हो भन्दै चिनाउँदै हुनुहुन्छ त, ए उज्जा भन्नुहुन्छ क्या, ठ्याक्कै त्यस्तै गरे।
जस्तो कि मैले तपाईँले एउटा कुरा भनेको कस्तो मन पऱ्यो, म त राति मस्तले सुत्छु भन्नुभयो क्या, मस्तले सुत्छु भन्नुभयो नि होइन, किनकि प्रेसर हुन्छ नि त जुन लाइनमा हजुर हुनुहुन्छ के हुनुहुन्छ होइन।
संसारको प्लिज भनौँ न, भनौँ।
अनि मैले सोध्नु चाहिँ जस्तै कि अब तपाईँले जति पनि नाम लिनुभयो भर्खरै होइन, उहाँहरूको त अब यति मान्छे मारे उति मान्छे मारे भन्ने त रेकर्डै छ, 5-6 हजार त मैले जिम्मा लिन्छु भनेको छ होइन। जस्तै नर्मली हामी एउटा साथीभाइसँग झगडा पऱ्यो भने रातभरि खलखल पैसा आउँछ भोलि मसँग, हो कि भन्नु न, भोलि मसँग बोल्छ कि बोल्दैन भन्ने पिर हुन्छ। तर यत्रो काण्ड यत्रो हुन्छ नि विनाशकारी काम गर्दा पनि मान्छेहरू कसरी सुत्छन् जस्तो लाग्छ नि मलाई। मलाई साँच्चीकै सोध्न मलाई होइन।
होइन, मलाई अचम्म लाग्छ यार, मलाई कहिलेकाहीँ सोध्न मन लागेको छ है साजन, मलाई पनि होइन साजनजी, ठ्याक्कै राखेर कसरी सोध्छन् होला है, सायद रक्सी खान्छन् यिनीहरू राति, मलाई चाहिँ त्यो लाग्छ।
हजुर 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 एक्ज्याक्टली। हजुरको कहिले कुरा भयो उहाँहरूसँग यस्तो बारेमा कहिले?
संसदमा त्यस्तो कुरा हुँदैन र गर्दा पनि, र फेरि पर्सनल्ली मसँग यो टप लेभलको नेताहरू चाहिँ बोल्न
तर इन पर्सनल कहिले भेट्नु?
अनि
बोल्दाखेरि चाहिँ धेरै सोचेर बोल्छ क्या तिनीहरू।
अँ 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 अँ
अनि म चाहिँ जी भनेर मेरो जाने चलन छैन। अनि यसो बाटोमा भेट्यो भने नमस्कार गर्छन् उनीहरूले, मैले नमस्कार गर्ने हो, अनि हात साथ मिलाउँछन्, अनि नमस्कार गर्ने हो।
अँ अँ उम्, उम्,
अब केही मिटिङ सिटिङ परे प्रायः फेरि सँगै हुन्छु म चाहिँ, किन दलको प्रमुख सचेतक हो।
उम्, उम्, उम्,
दलको प्रमुख सचेतक भएपछि पदाधिकारी हुन्छ हामी संसदको।
हजुर।
अनि पदाधिकारी भएपछि जहिले पनि जस्तो यहाँभन्दा अगाडि सुनकाण्डको त्यो छानबिन समिति बनाउँदा पनि म छु त्यहाँ समितिमा, मै नै छु मिटिङमा, शेरबहादुर, केपी ओली, प्रचण्ड होइन।
उम्, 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 उम्,
अनि हुँदाखेरि पनि म पनि छु मेरो पार्टीबाट।
उम्, उम्,
अनि फेरि संयुक्त बैठकमा पनि छु।
उम्,
फेरि पटक पटक यस्ता संयुक्त बैठक हुन्छन्, त्यहाँ सधैँ म हुनैपर्छ, किनकि पदाधिकारी भए हुनाले।
उम्, हजुर हजुर।
त त्यहाँ यस्तै कुरा हुन्छ, तर पर्सनल कुरा हामी कहिले गर्दैनौँ र उनीहरू खुल्न पनि चाहन्नन्।
पर्सनल कुरा चाहिँ हुँदैन। त तपाईँलाई पनि अचम्म लाग्छ।
तर मलाई जहाँसम्म लाग्छ यी रक्सी नखाई त सुत्नै सक्दैनन्।
हजुर। सुत्न त सक्दैन हो, किनकि त्यो त धेरै ठुलो बोझ होइन त्यत्रो मान्छेको।
होइन, भ्रष्टाचार गरे हुन्छ यार अरबौँ रुपियाँ होइन, कसरी निदाउँछ जस्तो लाग्छ क्या मलाई।
लाखै करोडै खाट भए पनि त त्यो मनमा बोझ त एउटा त हुन्छ होला नि।
कसरी निदाउँछ यिनीहरू?
तपाईँले र मलाई दुइटैलाई आश्चर्यचकित पार्ने क्वेसन भयो यो त।
होइन, मलाई साँच्चै क्या, मलाई अचम्म लाग्छ क्या कसरी निदाउँछ। अब
त्यो आफ्नो मनलाई कसरी त्यो सन्तोक पार्छ होला जस्तो लाग्छ कि मलाई, किन अहिले त
सायद यस्तो हुन्छ होला जस्तो मलाई लाग्छ कि तिमीहरू क्यारिकेचर गर्छ नि, क्यारिकेचर गऱ्यो भने त क्यारिकेचरमा सकियो, बेलुकापल्टि साधन अलग गयो, त्यो क्यारिकेचर अलग गयो होइन।
अँ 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 क्यारिकेचर अँ
हो, राजनीतिक चाहिँ यिनीहरूका लागि क्यारिकेचर हो जस्तो लाग्छ क्या मलाई, बुझ्यौ कि नै? अनि त्यहाँ सकियो अरू पर्सनल लाइफ भनेर क्या।
अँ जति अब ओ त्यो पनि मलाई एउटा क्या एउटा
त्यो मनदेखि भन्दा पनि क्यारिकेचर, जस्तो मैले नाम त तोकिनँ, एक दुईजना मैले नेता देखाएको थिएँ क्या, टक्क गरिब बनिहाल्ने क्यामेरा देख्ने बित्तिकै होइन, अनि बाबा भनिहाल्ने, आमा भनिहाल्ने एउटा थियो क्या पहिला एउटा होइन।
दोग्नु भएन। अँ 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 यो है
अनि त्यस्तो पनि थियो क्या। त्यो चाहिँ सबै पर्दा पछाडि चाहिँ त्यो पुरा सुटिङ जस्तो हुन्थ्यो क्या।
एउटा शाहरुख खानको एउटा लाइन याद आयो क्या मलाई, तपाईँले सुन्नुभयो होला त्यो लाइन। शाहरुख खानलाई पनि।
के बोल्ने भने पनि होइन, त्यो पुरा फिल्मको स्क्रिप्ट हटे जस्तो टक्क त्यति बोल्ने हुन्थ्यो क्या।
हजुर हजुर, तपाईँलाई चाहिन्छ जाँदैन स्क्रिप्ट हो?
मलाई जिन्दगीमा चाहिँदैन यार। तपाईँको इन्टरभ्यूमा मैले के भन्नु, दाइ के गरौँ भन्दै थियो नि तपाईँ, जे छ त्यही गर, बाल मतलब भएन।
अँ अँ हजुर कसरी सुरु भयो राजनीति या त म त्यहाँबाट जाउँ न।
मलाई राजनीति म जुम्ला, मैले 10सम्म जुम्लै पढेँ।
हजुर जुम्लामा जन्मिनु भयो हजुर, जुम्लामा कतिसम्म पढ्नुभयो हजुरले? एसएलसी जुम्लामा दिनुभयो, त्यहाँबाट इन्डिया जानुभयो?
होइन, म यहाँ काठमाडौँ पढेँ, त्रिचन्द्रमा पढेँ मैले।
काठमाडौँ कति सालमा हजुर?
अनि त्यसपछि म काठमाडौँबाट 68-69मा चाहिँ इन्डिया गएको,
हजुर 68 काठमाडौँ त कहिले आउनुभयो हजुर?
64मा आएको म चाहिँ।
64मा काठमाडौँ आउनुभयो। त्यति बेला भनेपछि ऊहरू त भइसकेको थियो, हाम्रो
यो सबै भइसकेको थियो।
राजाको ऊहरू त भइसकेको थियो होइन, 62-63मा भएको भन्नुहुँदै थियो। भनेपछि हजुर जुम्लामै हुँदाखेरि नै राजनीतिमै हजुर के त सुरु इनिसियल थट एउटा जुम्लामा पढ्नुभएको हुर्किनु भएको हजुरले त अब हजुर होइन होइन मैले भने जस्तो तपाईँ त जुम्लामा हुर्किनु भएको होइन, त्यहाँतिर नर्मली अब भनौँ न हजुरको उमेरका साथीभाइहरूले कहाँ हुनुहुन्छ, के चाहिँ फर्स्ट लाइफमा के गर्छु भन्ने चाहिँ हुन्थ्यो हजुरलाई पनि क्या त्यति बेला एसएलसी दिउन्जेलसम्म?
म राजनीति कहिले पनि जीवनमा नगर्ने भनेर बसेँ। अब साजनले मारे यार, ल भनौँ न, अब यसो हो क्या होइन। मलाई चाहिँ मास्टर बन्न मन थियो, त्योभन्दा ठुलो मान्छे बन्नु मन थिएन साँच्चै भनेको।
मास्टर बन्नु मन थियो हजुरलाई? हो र?
मलाई के लाग्थ्यो भने ठ्याक्कै आइएससी गर्छु, आइएससी गरिसकेपछि त्यतिखेर निभाइमा पढाउन आइएससीले पढाउन पाइन्थ्यो।
हजुर। अँ अँ
अनि हाम्रोमा चाहिँ एउटा बिएससी सर हुनुहुन्थ्यो, तराईको मान्छेले पढायो हामीलाई सुरुमा।
अँ अँ
त्यस पछाडि हाम्रो एउटा रनुखाना भन्ने गाउँ छ, त्यहाँको मिनराज शर्मा भन्ने मेरो सर्दै गुरु हुनुहुन्छ, उहाँ चाहिँ बिएससी हामीलाई साइन्स पढाउनुहुन्थ्यो।
अँ अँ
अरू मास्टरहरूको तलब 5-5 हजार हुँदा उहाँको 9,000 थियो क्या तलब।
आमा त्यति बेला फेरि अँ
बिएससी मास्टर भनेपछि सबैले वा हेर्ने नजर सब फरक होइन।
अँ
अनि मलाई के लाग्थ्यो भने टक्क पारेर आइएससी गर्ने होइन, अनि चट्टै पारेर
अँ मास्टरसम्म चाहिँ बन्नु।
मास्टरसम्म पढ्ने होइन क्या, मास्टर निभामीको मास्टर हुने, आइएससी गरेपछि निभामीको मास्टर हुन पाइन्थ्यो नि त।
अँ अँ
अनि गर्ने, अनि गाउँमा जाने, टक्क पढ्ने, अनि टक्क काटाकुट्टा टक्क बिएससी गर्ने, अनि टक्क बसेर नआउने होइन, टक्क हलो सलो टक्क जोड्ने, यसो स्याउ स्याउ लगाउने होइन, नर्मल लाइफ क्या।
अँ बच्चा बच्ची पाएर अरे
मेरो रियल्ली केही पनि थिएन, मेरो रियल्ली सपना त्यो थियो होइन।
त्यस्तो बिग बिग ड्रिम केही थिएन हजुरको है?
तर मेरो दाई भेलेन भएर आइदियो क्या
किन किन किन?
मेरो दाई क्या होइन, मेरो दाजु होइन। म आज पनि संसारमा सबैको दाईहरू यस्तो हुँदैन।
है
मेरो बुवा आज हुनुहुन्न, मेरो गार्जेन अब उहाँ नै हो। र अहिले पनि साजन मेरो दाईले आज पनि, म सांसद भइसकेँ आज पनि वर्षको एकपटक कपडा ल्याएर दिनुहुन्छ क्या, जहिले पनि।
हजुर हजुर है।
किनभने त्यो कपडा ल्याएर होइन, ल यो मैले किनेर ल्याइदिएँ तँलाई भनेर चाहिँ बच्चैदेखि लागेको बानी क्या त्यो, ल्याएर दिने होइन।
त्यस्तो प्रेम छ दाजुभाइमा तपाईँहरूको?
अनि अहिले पनि आउनुभयो भने पकेट खर्च यसो पर्स तानेर ल यति राख भनेर दिने।
वाउ,
त्यो जमानादेखि सुर्खेत जुम्ला तलमाथि अनि कहिले यता हामी व्यवहार गर्नुहुन्छ मेरो दाजुले होइन।
उहाँ चाहिँ जुम्लै बस्नुहुन्छ अहिले पनि? अँ अँ अँ
अनि मेरो दाजुले चाहिँ के भन्नु भने, ए हुँदैन, म सुर्खेत पढेर बसिरहेको थिएँ आनन्दले, कालो चस्मा लाएर तिम्रो जस्तै होइन होइन। म साइकल चढेर टक्क लाठीगोली बस्ने, युवा के बच्चा अवस्था थियो।
युवा अवस्थामा भनौँ न, अहिले नि युवै हुनुहुन्छ नि।
कति थियो यार, एसएलसी पास गर्दा त्यो 15, 14, 15को थियो जस्तो लाग्छ मलाई एक्ज्याक्टली होइन, त्यति नै होला।
हजुर हजुर।
48मा जन्मेको हो, 64मा एसएलसी पास गरिसक्यो भने होइन, सानै थियौँ नि होइन, आफूलाई चाहिँ ठुलै लाग्थ्यो त्यतिखेर भने।
हजुर।
साइकल चढेर मजाले जनमाई पढ्ने भन्ने, दाइ अरे यस्तो हुन्छ त त डक्टर बन्नुपर्छ भनेर लागेको थियो।
ए मास्टरबाट डक्टरमा सिफ्ट भयो हजुर।
भने के गर्ने भने काठमाडौँ जाने पढ्ने भने
त्यस बेला काठमाडौँ प्लान थिँदै थिएन तपाईँको?
होइन, मेरो केही पनि प्लान थिएन। मलाई चाहिँ पोखरा जाने भनेर ल्याएको।
ए
अनि ठ्याक्क त्यतिखेर चाहिँ के भने थरुवट आन्दोलन थियो, सुर्खेतबाट गाडी चढेर म नेपालगञ्ज आएँ, हाइस भन्ने थियो। अनि गाडी चढेर नेपालगञ्ज आइसकेपछि थरुवटहरूको आन्दोलन भएर 5 दिन बन्द भयो क्या सडक राजमार्ग।
नेपालगञ्जमा अड्किनु पऱ्यो।
नेपालगञ्जमा होटलमा बसियो, मजाले खाइयो होइन। ए काठमाडौँ मलाई पोखरा पढ्ने भनेको थियो क्या, पोखरा नजान पाइदिया भए जस्तो लागिरहेको थियो मलाई होइन, अझै बन्द भइदिया भए हुन्थ्यो होला, मजाले बस्ने खाने होइन सोचेर बसेको थिएँ म।
इन्जोय हान्नुभयो। त्यही बस्नु पायो भनेर आएको।
मसँग चाहिँ मेरो दाइको एकजना साला हुनुहुन्थ्यो, नाताले साला लगायो भने उमेरले हामीभन्दा सिनियर।
एउटा उमेरको दाइको।
त्यतिखेर मेरो मोबाइल चल्थ्यो, उहाँले एउटा मोबाइल टक्क बोक्नु, त्यतिखेर मोबाइल कसरी बोक्थ्यो याद छ नि, चटको टक्क त्यो, अनि मोबाइल पनि देखाउँदै हिँड्ने क्या अरूलाई क्या होइन होइन।
ए त्यो उमा गन राख्ने जस्तोमा राखेर हो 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 ट्याक्क त्यो एउटा केस आउँथ्यो होइन, बेल्टमा अड्काउने हो हो।
अनि त्यसरी अँ हो याद छ, त्यस्तो मोबाइल झिलिक झिलिक गरेर हिँड्थे, फोन नआए पनि उठाएर बुढोले हेलो
प्रायः सबैले यो चाहिँ गर्दो रहेछ है, त्यो सानै छुट्टै हेलो भनेर हिँड्ने।
त्यस्तो गर्थे क्या तिनीहरूले, त्यस्तो मोबाइल बोकेर उहाँ हिँड्नुहुन्थ्यो होइन, त्यो सानै बेग्लै होइन।
हो हो।
अनि उहाँ र म आएको थियौँ। अनि भोलिपल्ट अलिकति बन्द खुल्यो भनेपछि हाइस चढियो। हाइस चढेर सिटमा बस्दाखेरि जुम्ला जिल्ला अस्पतालको डक्टर भेटियो। त्यो नै मेरो जीवनको टर्निङ पोइन्ट हो। उनको नाम के हो आज पनि मलाई थाहा छैन, सायद यो इन्टरभ्यू हेर्नु भएको छ भने उहाँको घर चाहिँ पोखरा हो थाहा छ मलाई। अनि उहाँ गाडीमा भेटिसकेपछि उहाँसँग कुरा गर्दै गएर कहाँ जानु लाग्यो भन्नुभयो। मैले जुम्ला जिल्ला अस्पतालमा देखाएको थिएँ कि उहाँ एमबिबिएस डक्टर हुनुहुन्थ्यो। म त पढ्न डक्टर पढ्नु पर्ला भनेर आइएससी गर्ने भनेर पोखरा जानु लाग्यो भने मैले भन्दाखेरि ए पोखरा नजाऊ, म पोखराको मान्छे त काठमाडौँ गएर पढेँ होइन, तपाईँ काठमाडौँ जानु सस्तो छ, पोखरा महँगो छ, त्यहाँ राम्रो पढाइ छैन, डक्टर साहबले अलि राम्रो हुँदैन काठमाडौँ पढ भन्नुभयो। मुङ्लिन आइदिएपछि मुड चेन्ज भयो होइन, स्विङ भयो क्या।
यता जानु मान्छे यता बाटोलाई।
पोखरा जाने गाडी चढ्यो भने अब त्यहाँनिर फेरि गाडी चाहिँ पोखरा जाने गाडी चढ्यो क्या हामीले त्यहाँबाट आइस होइन नेपालगञ्जबाट, अनि मुङ्लिन झऱ्यो। मुङ्लिन झरिसकेपछि त्यो अहिले पनि याद छ क्या, त्यो एउटा गुरुङ होटल थियो, त्यो होटलमा बसियो त्यही दिन, त्यो दिन त्यहीँ बसियो। अनि त्यहाँ पनि मजाले त्यो तिमीलाई त्यो केक देखाएको छ, तिमीलाई केक आउँछ नि एउटा है, त्यो अन्डा सन्डा हालेको तल बिचमा पहेँलो माथि अलि ब्राउनी ब्राउनी, अनि त्यस्तो खालको केक आउँछ नि,
कस्तो त्यो? ए के फ्रुट केक टाइपको हो क्या? ए फ्रुट केक।
फुट केक डल्लोवाला होइन, यस्तो लाम्चोवाला आउँछ नि, वा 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 वा, त्यो केहीसँग नखाँदाखेरि घाँटीमा अट्किन्छ नि त होइन।
ए घाँटीको कोकाउँछ नि, घाँटी कोकाउँछ।
त्यो केक होइन सम्झन होइन, मुखबाट र्याल आउँदै यस्तो होइन, त्यो केक मुग्लिनमा अहिले पनि मलाई याद आउँछ क्या, त्यो केक खाँदै चोप्दै खाँदै होइन, मलाई त मुग्लिनै बस्न पाए हुन्थ्यो भन्ने लागिरहेको क्या होइन
है त्यो तपाईँले जहाँ मिठो खानु त्यही बसेर।
त्यतिखेर होइन। अनि भोलिपल्ट गाडी आएर काठमाडौँ आइयो
परिवार कसैले पनि थाहा छैन तपाईँ काठमाडौँ आउँदैन त?
होइन। दाईलाई चाहिँ थाहा छ, किनभने दाईको साला नै मसँग हुनुहुन्छ नि त।
सालो ए
अनि काठमाडौँको यात्रा यसरी तय भयो। र राजनीति गर्नु हुँदैन भनेर म कहिले पनि विद्यार्थी सङ्गठनमा बसिनँ, ए राजनीति गर्ने चिजै होइन भनेर लाइफमै लागिएन।
सुरुमा त तपाईँलाई इन्ट्रेस्टै थिएन यसमा।
र मलाई अस्तिसम्म पनि थिएन र आज पनि छैन, मैले साँच्चै भनेको।
हो हो हो। के कुराले ट्रिगर गर्यो तपाईँलाई देशको अवस्था हेरेर?
मलाई अनि मलाई त्यो होइन यसो भयो क्या, कस्तो भयो भने होइन यसो भयो, हेर्नुहोस् यो अवस्थाले यहाँ ल्यायो भनौँ मैले।
अब त चेन्ज चाहिन्छ नि भनेर। जस्तो मलाई हजुरको जस्तो काठमाडौँ
र आज पनि कसैले ज्ञानेन्द्र मैले राजनीति गर्छ भनेर नसोच्नु होला कि मलाई कुन दिन मलाई ठिक लागेन भने त गर्नै पर्छ भन्ने छैन क्या, ए बाई बाई नमस्ते गर्ने हिँडिदिने हो क्या, आफ्नो लाइफ जिउने हो नि त होइन।
छोड्दैन नै मिल्छ। जस्तो मैले हजुरलाई फर्स्ट टाइम हजुरलाई मैले चिनेको चाहिँ कहाँबाट भन्दाखेरि हजुर एक टाइममा भनौँ न त्यो भनौँ न तपाईँ अफिसमा गएर छापा त मारेर भन्न भन्नु, तर अफिसमा गएर यो छापै मारेर
छापै मारे हो यार, तिम्रो महानगरपालिका ललितपुर महानगरपालिका त ठोक्या हो यार, तिमीहरूको अफिस डाँडा किन हो।
होइन तपाईँ त्यसरी नि त्यसरी हिँड्नु भने हजुर हजुर भन्नु न प्लिज।
अब सुन, त्यहाँभन्दा अगाडिको कथा धेरै छ क्या, त्यो त धेरै पछाडि हो।
पछाडि हो है।
कस्तो भयो भने अनि इन्डिया पढ्न गयो, त्यहाँ पढ्न गइसकेपछि के भयो भने अनि अब त्यहाँ जुन नेपालीलाई गर्ने व्यवहार, केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि हामी चाहिँ केपी ओलीको 72 साल होला जस्तो लाग्छ, भुइँचालोको बेला चाहिँ सबभन्दा बढी फन्ड उठाउने चाहिँ फ्रन्ट लाइनर हो हामीहरू।
हजुर है। वाउ।
इन्डियाबाट म अनि सोसल कोरोनामा होइन, त्यतिखेर 72को भुइँचालोमा, अनि त्यतिखेर हाम्रो चाहिँ दिल्लीमा एउटा सङ्गठन थियो, कुन सङ्गठन भने हातेमालो सङ्गठन भन्ने सिए विद्यार्थीहरूको।
तपाईँले त कोरोनामा पनि धेरै गर्नुभयो नि, कोरोनामा पनि अक्सिजनहरू। 72मा हजुर उतै हुनुहुन्थ्यो, इन्डियामा हुनुहुन्थ्यो।
म दिल्लीमै थिएँ। अनि हामी सबै मिलेर ललिता पार्कमा बसेर, अनि त्यहाँ हाम्रो नागेन्द्र शाह भन्ने एउटा टिचर हुनुहुन्छ सिएको पढाउने, सबभन्दा राम्रो पैसा कमाउनुहुन्छ। उहाँले सुरुमै 14 लाख हो कि 1.5 लाख कति ट्याङ्गै दिइहाल्नु, 1.5 लाख दिनुभयो जस्तो लाग्छ स्टार्टिङमै।
1.5 लाख आइसक्यो भने धेरै हो नि।
अनि त्यहाँको सबै सिएका ठुल्ठुला ओनरहरूले सबले पैसा दिएर, अनि हाम्रो त्यो भट्टराईहरू, त्यसपछि हाम्रो महतहरू कहाँ छन् आए अहिले थाहा छैन, सुजन महत भन्ने एकजना थिए, एमालेतिर अलिअलि राजनीति पनि गर्थे, तर विद्यार्थी हुन् हाम्रा त्यहाँका। अनि ती सबै साथीहरू मिलेर अनि नेपाल जाने र सबलाई राहत दिने भनेर 18-20वटा ट्रक बनाएर आइयो नेपाल। अनि तिनीहरूसँगै आएपछि म पछिल्लो लटमा म आएँ, अघिल्लो लटमा तिनीहरू। म आउँदाखेरि साँखुमा
ए साँखुमा? म जन्मेँ हो नि साँखुमा, मेरो
हो, साँखुमा चाहिँ कस्तो अवस्था थियो भने
साँखु त एकदम भग्नावशेष थियो।
पुरै मान्छेसम्म बाहिर निस्किसकेको अवस्था थिएन होइन।
हो।
हामीले ट्रक ल्यायौँ, ट्रक पनि धौधौ गरी आयो होइन। अनि त्यसो गर्दाखेरि चाहिँ के भने इन्डियामा जब त्यो प्रधानमन्त्री गए, प्रधानमन्त्रीलाई जुन हेप्ने परम्परा, नेपाली भएकै कारणले गर्दा हेपिनु पर्ने, नेपालीलाई हेर्ने नजर, यो किन भयो भनेपछि देशमा राजनीतिक गतिलो भएन, कहीँ न कहीँ हाम्रो ल्याप्सेस छ, भ्रष्टाचार छ भन्ने चाहिँ मनमा पसिरहेको थियो।
छ त्यो त डेफिनेटली।
तर मैले त्यो खुलेर गर्नुपर्छ भन्ने मेरो धारणा थिएन। नेपाल आइयो, व्यापार गरियो, साजन धेरै दुःख गरिरहेको छ, बुवा बिरामी हुनुहुन्थ्यो र म आज भाग्यमानी ठान्छु म आफैलाई।
हजुर।
म यदि सिए पढिराखे भइदिए भए मेरो बुवा यहाँभन्दा 7 वर्ष अगाडि मर्नुहुन्थ्यो।
कसरी कसरी कसरी?
क्यान्सर भएको थियो मेरो बुवालाई, पैसा थिएन हेर साजन।
हजुर।
अब जति पैसा छ पढ्दा पढ्दै सकिगयो नि होइन, इन्डिया गएर पढ्नुपर्ने, दाइले मलाई पढाउने कि बुवालाई उपचार गराउने, एउटा दाइले कतिजनालाई सक्ने।
सिए त फेरि महँगो कोर्स हो। हो।
अनि मैले चाहिँ फाइनल दिँदा दिँदै नेपाल फर्केँ। अनि काम गर्नुपर्छ भन्दा के व्यापारै गर्ने हो, जुम्लीको छोरा हो, हामी जुम्ली र तपाईँको नेवारहरू एउटै हो क्या, हामी व्यापार गर्छौँ क्या।
व्यापारमै हो मेन।
आज पनि कोही जुम्लीलाई तपाईँले अब अहिले त गर्छ होला आफ्नो ठाउँमा छ, पहिला पहिला प्राइभेट कम्पनीमा काम गर्ने कि व्यापार गर्ने भने उसले व्यापारै गर्छ क्या। अनि हामी व्यापार गर्ने भने 3 जना साथी मिलेर आएर कम्पनी खोल्यौँ, चामलका बोरा बोकेर
के थियो हजुर बिजनेस चामल?
हामीले KTMbus.com खोल्यौँ। पहिला सुरुमा हामीले खाद्यान्नबाट सुरु गऱ्यौँ। के गर्ने त यार, पैसा छैन, कति छ 50,000, मैले 50,000 अर्काले 50,000 अर्काले 1.5 लाख रुपियाँबाट सुरु गरेको बिजनेस हो। सुरु गर्दाखेरि के गर्यौँ हामीले सुरुमा, के बेच्ने है केही थाहा छैन, सबै दिल्ली पढेर आएको होइन केटाहरू होइन, के गर्ने के नगर्ने केही अत्तोपत्तो छैन।
सिए पढेर आएको मान्छेलाई होइन?
ठ्याक्क दिल्लीमा पस्दाखेरि चाहिँ फ्लिपकार्ट साह्रै खतरा थियो होइन, अब त्यस्तै कम्पनी खोल्नुपर्छ भनेर होइन KTMbus.com भन्ने अनलाइन कम्पनी खोलिदियौँ, एप पनि बनाइयो, एकजना मान्छे पनि अनलाइन अर्डर गर्दैन यार त्यहाँ होइन,
अनलाइन डेलिभरी। त्यति बेला त्यो हुनै थिएन जस्तो लाग्यो।
छँदै थिएन। र नेपालको हामी करिब करिब फर्स्ट अनलाइनर हो होइन, त्यो अनलाइन बिजनेसमा हामी सेकेन्ड फर्स्टै होला। केमो हामी सँगसँगै हो क्या गरेको, केमो अलिकति पुरानो थियो होला होइन।
के म भन्ने हो नि, हो नि, हो नि।
अनि केमोले पनि के गर्ने कहिलेकाहीँ मान्छेले होइन, मलाई अहिले पनि भन्दै क्या सुनाउँथे मान्छेले सत्य के हो। अनि यसो सर्ट यस्तो कलरको ल्यायो भने अर्कै कलरको सर्ट हालेर पठाइदिने रे क्या।
ए
त्यो अनलाइनप्रति मान्छेको विश्वास पनि थिएन।
हो नि, हो नि, हो।
अनलाइनमा त के एकजना नै अर्डर आउँदैन यार, अब त अफलाइन नगरी भएन। अनि के गर्ने भनेपछि अब गजबले के गर्ने, चामल र दाल बेच्ने। तर बेच्ने कसरी, पसल खोल्न पर्यो होइन, घर घर गएर बेच्ने भनेर नयाँ कन्सेप्ट ल्याइयो।
होलसेलर घर घरमै गएर कस्तो कन्सेप्ट यो चाहिँ?
घर घरमा गएर अनि ठ्याक्क कालीमाटी जाने, चामल हाल्ने एक गाडी, अनि गाडीमा जाने गाउँ गाउँ डुलाएर बेचिदिने। गर्दाखेरि भक्तपुरका गल्ली गल्लीमा सामान बेच्छ, बेचिया छ बोराका बोरा।
ए गाडीमा लोड गरेर अनि
एक दिन त भक्तपुर आज पनि मलाई हाँसो लाग्छ होइन, दुःख दिने पनि एउटा सीमा हुन्छ नि यार।
के ए बोक्ला बिचरा।
5 तले घर रहेछ चामलको होइन, चामलको बोरा झाऱ्यो नि, झाऱ्यो। अनि बिचरा के थाहा हामी त दिल्ली पढेर आएको केटा भनेर सानो हान्ने कुरा नि भएन, त्यहाँ त लेबरै हो नि यार होइन, गर्न नि पऱ्यो नि त आफ्नो व्यवहार।
गर्नु पर्ने आफ्नो बिजनेस भएपछि त।
अनि भएपछि अनि टक्क काँधमा बोकेँ मैले बोरा, कहाँ फालिदिउँ भनेको 5 तला माथि, अझ किचन अझ 1 तला माथि रहेछ क्या, अनि त्यहाँ पुर्याइदिएँ। त्यस्तो धेरै गरियो, 1-1.5 महिना गरियो, पैसा चाहिँ कमाइयो।
है
अनि त्यसपछि के फिलिङ भयो भने व्यापार गर्न सकिन्छ, हामी बाँच्न सक्छौँ भन्ने भयो।
सकिँदो रहेछ।
अनि त्यसपछि चाहिँ सट्ट चामलको बिजनेस छोडेर अनलाइन बिजनेस गरियो, अनलाइन अगाडि बढाउँदै गयो। अनि फ्रिज, टिभी होइन, अनि इलेक्ट्रोनिक्स जार, राइस कुकर, अनि ग्यास गिजार, सब अनलाइन यो इलेक्ट्रोनिक्स सामान बेच्न सुरु गरियो। यति बेचियो कि टिभी मात्रै एक महिनामा बेचिएन भने पनि मैले 50-60 पिस बेच्थेँ ल टिभी घर घर बेचियो।
एक महिनामा टिभी मात्र।
फ्रिज बेचियो। अनि पछि के गरियो, आफै एसेम्बल गर्न सुरु गरियो।
ए एसेम्बल पनि गर्नु थाल्नुभयो हजुरले?
पछि चाहिँ अब सामान चाइनाबाट ल्याउने, अनि त्यो मिक्सर कति पर्छ थाहा छ तिमीहरूलाई? अब आज त नभनौँ यार, नभनौँ बिचरा, अर्को व्यापारै चौपट हुन्छ यार।
भनिदिनु भनिदिनु कति पर्छ? हो हो। तर हामीले किन्यो भन्दा कति
कहाँ ए 60% बेनिफिट हुन्छ नि।
60% हुन्छ है सब चाइनाबाट ल्याएर अँ
किन त्यो फ्यान हुन्छ नि, त्यो फ्यानको बाहिरको त्यो भित्रको मोटर हुन्छ नि, सबभन्दा महँगो त्यही मोटर हो।
अँ मोटर।
मोटर कति पर्छ? 500, 600, 700मा आउँछ।
अँ अँ अँ
अनि माथिको र तलको सबै त्यो स्ट्यान्ड सेन्ड गर्ने 450, 500मा आउँछ।
अँ
1000, 1200, 200 रुपियाँको फिटिङको 1400-1500को फ्यान तिमीहरू यहाँ 4500 हाल्छ नि।
अँ अनि है
होइन
त्यो अलमोस्ट सबै त्यो एसेम्बल गर्ने प्रडक्टहरू त्यही त होला नि होइन र?
होइन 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 होइन, उता कम्पनीबाट आउँदाखेरि पनि त्यही बेनिफिट हो, मार्जिन त्यति नै हुने हो।
मार्जिन धेरै हुन्छ नि। अँ अँ
इलेक्ट्रोनिक्समा साह्रै राम्रो मार्जिन छ।
है
अनि यति बेचियो, अनि बेच्दा ठ्याक्क बुवाको लागि क्यान्सर भएको थियो, अनि भक्तपुर क्यान्सरमा उपचार गराइयो, झन्डै झन्डै 60 लाखसम्म चाहिँ खर्च गरियो।
अँ
बुवाको एक वर्षसम्म हामीले केमो गऱ्यौँ। एकपटक केमो गरेको 85,000 रुपियाँ लिन्थ्यो, हप्तामा 2 पटक गर्न पर्थ्यो होइन। यस्तो उपचार गरियो। अनि गरेपछि बुवा ठ्याक्क 7 वर्ष अरू बाँच्नुभयो र मलाई देख्नुभयो, सबै काम गरेको हेर्नुभयो, देख्नुभयो। र अस्ति स्वर्ग जाँदा, स्वर्गवास हुँदाखेरि भन्नुभयो, म खुसीका साथ मर्दैछु छोरा भन्नुभयो क्या होइन। म लास्टमा जाँदाखेरि म खुसीका साथ मर्दैछु, मलाई कुनै दुःख छैन। अब तिमी भाइहरू चाहिँ मिल, कहिल्यै पनि दाजुभाइ चाहिँ आपसमा झगडा नगर्नु, जिन्दगीभरि दाजुभाइ सँगै रहनु बुवाले भन्नुभयो। अनि मर्नभन्दा अघिल्लो दिन म ठ्याक्कै यहाँबाट पुगेँ। अनि गर्दाखेरि बुवाले चाहिँ म खुसीका साथ मर्दैछु छोरा, नरुनु है भन्नुभयो क्या। मैले जीवनमा पाएको त्यही हो। मलाई यो सिएको सर्टिफिकेट र अङ्ग्रेजीभन्दा 10 लाख गुणा बढी चाहिँ मेरो बुवा मैले 7 वर्ष पाएँ। अनि त्यो दुःख गरियो होइन। त्यही दुःख गर्दाखेरि चाहिँ म यो कसरी जोडिएँ भने यो उसमा ठ्याक्क वाइट बडीको र एनसेलको मुद्दा थियो।
हो।
एनसेलको डाक्टर सुरेन्द्र भण्डारी मेरो गडफादर हो। म उहाँले जेसुकै भनुन् बालकृष्ण नेपाली र सुरेन्द्रलाई संसारको कुनै पनि मान्छेले, तर मेरो राजनीतिक गुरु हो उहाँहरू। म आज पनि त्यति नै सम्मान गर्छु। म कहिल्यै पनि जीवनमा भोलि देशको राष्ट्रपति, प्रधानमन्त्री, भोलि देशको म प्रधानमन्त्री नै भए पनि म ती गडफादरलाई बिर्सिन्न क्या होइन।
वाउ, हजुरलाई भिजन देखाउने, बाटो देखाउने उहाँ नै हो।
मैले कैयौँ पटक भने हो, किनभने उहाँहरू नभइदिए भए आज ज्ञानेन्द्र शाही हुन्थेन। हो, उहाँहरूको बारेमा कसले के भन्ला, उहाँले पनि धेरै इन्टरभ्यूमा मलाई के भन्नुभयो म कहिले पनि मतलब गर्दैन क्या
तर एउटा मान्छे सबैको लागि राम्रो पनि हुन सक्दैन नि त, फेरि एक हिसाबमा हेर्ने हो भने त।
होइन होइन। अनि त्यो सुरेन्द्र भण्डारी सरले एनसेलको मुद्दा हाल्न खोज्दै हुनुहुन्थ्यो, तर म चाहिँ बिजनेस ल पढेको, सिएमा बिजनेस ल पढ्नुपर्छ सबभन्दा बढी। त्यही भएर आजकल मैले दफा सफा हालेर भन्न सक्ने कारण त्यो हो। अनि फेरि के हुन्छ भने हामीलाई इकोनोमी कहाँनिर के भइरहेछ भन्ने कुरा अलिअलि ज्ञान हुन्छ क्या, सबै नभए पनि थाहा हुन्छ क्या त्यो।
सिए पढेको कारणले पनि हजुरलाई त्यो। हजुर
जस्तो डिमान्ड सप्लाईहरू के भइराखेको छ, अब चेन मार्केट के छ, सेयर मार्केट कस्तो भइरहेछ, अथवा कता कस्ट छल्यो, कता ट्याक्स छल्यो, त्यो कुरा चाहिँ ज्ञान हुन्छ क्या।
हजुर हजुर।
अनि ठ्याक्कै आएर अनि उहाँले भन्नुभयो, तपाईँ, म एभिन्युज टेलिभिजनमा काम गर्थेँ त्यतिखेर, म कोअर्डिनेटर भएर काम गरिरहेको थिएँ। ठ्याक्क बुवाको उपचार गरिसकेपछि मैले बिजनेस पनि छोडिदिएँ क्या।
ए हो र?
एउटा चल्दै गरिराखेको थियो, ठिकै छ, अलिअलि आउने भइराखेको थियो, गाडी साडी किनियो, सब गरियो होइन। त्यो माल सामान हाल्ने गाडी 12-13 जना मान्छे पनि राखिएको थियो काम गर्ने, आफू पनि पुरा फिल्डमा गऱ्यो, अलिकति कम गरियो र अनि आफ्नो इन्ट्रेस्ट चाहिँ अन्तै भएपछि अन्त लाग्यो क्या।
तपाईँ केही छोड्नु भयो कि जस तपाईँ चाहिँ इङ्गेज नहुनुभएको?
अनि एभिन्युजमा गएर काम गर्दाखेरि चाहिँ वाइट बडीको केस आएको थियो, ठ्याक्कै एनसेलको केस थियो, वाइट बडीभन्दा अगाडि एनसेलको केसमा चाहिँ मलाई के भन्नुभयो भने उहाँले सबै डकुमेन्टहरू हेर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो मलाई, टेक्निकल भन्नुभयो। मैले यति अध्ययन गरेँ, त्यो सब गर्दा गर्दा फाइल 17वटा त किताब पढेको हामीले त्यतिखेर, कसरी कर छल्यो थाहा नै छैन,
त्यस्तो स्मार्ट वेमा है?
स्मार्ट वेमा छलिदियो। तर एउटा टर्म हुन्छ क्या त्यहाँ, के गर्ने छल्यो थाहा छ, लङ टर्म क्यापिटल गेन छले हो नि नेपालको, त्यसलाई के भन्छ लङ टर्म क्यापिटल गेन भन्छ, यसलाई लाभांश कर भन्छ सायद नेपालीमा।
एकछिन एक्सप्लेन गरिदिनु न, के हो?
हामीले पढाइ फेरि अङ्ग्रेजीमा हो त्यतिखेर, लङ टर्म क्यापिटल गेन है। त्यो कस्तो हुन्छ भने दुईवटा कम्पनी बिचमा, जस्तो मैले कम्पनी बेचेँ भने तपाईँले कम्पनी किन्नुभयो भने मैले मेरो कस्टिङभन्दा जति बढी बेच्दाखेरि जुन बेनिफिट हुन्छ नि, त्यो बेनिफिट, त्यो लाभांश, त्यो फाइदामा लाग्ने कर हुन्छ क्या, त्यो कर चाहिँ एनसेलले नतिरेको हो क्या। अनि उसले के गर्यो, टेलिया सोनेरा र एक्जियाटा थियो, एक्जियाटा टेलिया सोनेराले एक्जियाटालाई बेच्यो, बेच्दाखेरि टेलिया सोनेरा मेबी एक्जियाटा पछाडि टेलिया सोनेराले एक्जियाटालाई बेच्यो, एक्जियाटालाई बेच्यो।
अहिले एक्ज्याक्ट होइन?
अनि एउटा कम्पनी मलेसियाको हो, एउटा स्विडेनको हो।
होइन। अनि बेच्दाखेरि जुन त्यसले पहिला चाहिँ कति भनेपछि मेरो हिसाबमा लाग्छ त्यतिखेरको रेकर्ड त एक्ज्याक्टली अहिले म भन्न सक्दिनँ, मैले डाटा हेर्नुपर्छ, तर लगभग भनौँ लगभग 8 देखि 10 करोडमा किनेको हो टेलिया सोनेराले।
तर अलिक 8 देखि 10 करोडमा
जम्मा त्यति हो, त्यहाँभन्दा बढी होइन नि पैसा।
ए र
हो र, तपाईँलाई अचम्म लाग्ला, तर बेच्दाखेरि चाहिँ 130 करोडभन्दा बढीमा बेच्यो क्या, बुझ्नुभयो? भन्दाखेरि त करिब करिब 100 करोड त फाइदा भयो।
फाइदै भयो।
त्यो 100 करोडमा 20%ले कति हुन्छ, 30%ले कति हुन्छ, होइन?
20 करोड भनौँ, 30 करोड भनौँ न होइन?
होइन
100%मा 20%, 100 करोडमा 20 करोड।
होइन, तर मेरो हिसाबमा कर चाहिँ उसको 22 अरब थियो क्या तिर्नुपर्ने, 18 अरब हो कर तिर्नुपर्ने उसले, लङ टर्म क्यापिटल गेन होइन, 18 अरब थियो क्या। ए के को 150 करोड नि यार,
त्यही त एक्ज्याक्टली
1 अर्ब होइन नि, 100 अरब अरब 30 करोडमा कतिमा त्यति कतिमा बेच्यो क्या।
100 अरब चाहिँ होला।
1 खर्बभन्दा बढीमा कारोबार गर्दाखेरि उसको 18 अरब चाहिँ ट्याक्स थियो क्या, त्यो ट्याक्स तिरेन। किन तिरेन भन्दाखेरि त्यसले के भन्यो, टेलिया सोरेना पनि विदेशी कम्पनी, एक्जियाटा पनि विदेशी कम्पनी, ट्रान्जेक्सन सिङ्गापुरमा भयो, अनि नेपालमा कर किन तिर्ने, हामीले नेपालमा कारोबार गरे हो र भनेर उम्किदियो क्या। त्यो कसले गर्यो, कर्मचारीलाई घुस खुवाएर त्यो गरेर उम्किदियो।
ए
तर नेपालको कानुनले पनि, कानुनको ल्याप्सेस हो त्यो, फेरि त्यो बडा ट्रिक लगाएको होइन।
बाटो है अनि
अनि मैले रात दिन पढ्छु किताब, कसरी ट्याक्स लेभिड गर्ने। ठ्याक्क भारतमा त्यो भोडाफोन केस थियो क्या, त्यस्तै भोडाफोनको केस ठ्याक्क त्यसै चलेको थियो इन्डियामा। हाम्रो सिएको इक्जाममा त्यो कुरा सोध्या पनि थियो भोडाफोनको केस। अनि पढ्दै गएपछि के लाग्यो भने मलाई, पर्फर्म कहाँ गर्यो त बिजनेस, कम्पनी त विदेशी भयो तर त्यसले व्यापार चाहिँ कहाँ गर्यो त, नेपालमा गरेन भने नेपालमा लाग्नुपर्छ भनेर यही टर्ममा हानिदिएको।
नेपालमा गऱ्यो नि त हो नि।
सुरेन्द्र भण्डारीले पनि ठोकिदियो अदालतमा, अनि 62 अर्ब तिर्न बाध्य बनाइदियो हामीले। मुद्दा जित्यो नि हामीले, जित्यौँ हामीले त्यो मुद्दा होइन।
जित्नुभयो है। बा
अनि त्यो जितेपछि त ज्ञानेन्द्र शाहीको चर्चा पो भइगयो त त्यस पछाडि होइन।
62 अर्ब तिर्यो है।
होइन अहिले तिरो कि के गर्यो मलाई थाहा छैन, तर हामीले मुद्दा जितेको हो।
तपाईँहरूलाई चाहिँ अब चाहिँ अनेसै भएर भनौँ न, प्रलोभन चाहिँ कति देखायो त्यति बेला तपाईँहरूलाई?
र मलाई चाहिँ मेरो चाहिँ घर आएको, मलाई चाहिँ आक्रमण गरे।
देखायो कि देखाएन प्रलोभन? ए आक्रमण गर्यो हजुरलाई?
जस्तो भैँसी पार्टीमा म त्यतिखेर जाँदाखेरि म गाडीमा थिएँ, अनि मलाई चाहिँ दुईजना केटाहरू आएर पेस्तोलले गोली हाने जस्तो गरे, तर गोली पट्केन कि या तर्साउन खोजेको तिनलाई जानुन्।
ए हो र? अँ अँ
त्यसपछि मेरो पेप्सी कोलामा फ्ल्याट थियो, मेरो फ्ल्याट राति त्यो दिन म भाग्यले बाँचेँ।
अँ अँ
त्यो दिन चाहिँ एकजना साथीको बर्थडे थियो, म त्यहीँ गएँ, त्यहीँ सुत्थेँ।
उनीहरू चाहिँ त्यहाँ ढुकिरह्यो होला।
तिनीहरूले चाहिँ राति घरमा आएर घरको बेड पनि थिएन, मेरो बेड त 4 टुक्रा बनाएको थियो क्या, पुरै flat तोडफोड गरिदिएको थियो।
ओ my God.
अनि तिनैको कारणले गर्दा मलाई आक्रमण पनि गरेपछि त्यो चाहिँ कस्तो भने त्यो पैसा खुवाएर गर्थे क्या तिनीहरूले।
चितवनमा।
अब त्यो देख्दाखेरि बाहिर राजनीति रङ देखाउँथे तिनीहरूले।
तर पैसाको प्रब्लममा चाहिँ हजुरलाई दिएको थिएन सुरुमा,
मलाई चाहिँ व्यक्तिगत रूपमा त्यस्तो दिएनन् है, तर सुरेन्द्र भण्डारीलाई दिँदाखेरि पनि सुरेन्द्र भण्डारी ब्याग हट्नु भएन अरे, मलाई कुरा सुनाउनुहुन्थ्यो।
किन अरबौँ कुरा हो नि त। किन यस्तो कुरा धेरै कुरा हुन्छ नि त, एभ्रिथिङ is.
तर सुरेन्द्र भण्डारीलाई त्यो चाहिँ म स्यालुट गर्छु। पछि पत्ता लगाउँदै गएँ, पहिला सुरेन्द्र भण्डारी नै त्यसको लिगल एडभाइजर रहेछन् क्या एन्सेलको, सुरुको स्टार्टिङको क्या मेरो मोबाइलको।
एनसेलको ए ए अँ
तर उनले झुक्नु भएन क्या त्यो कुरामा। र अहिले तिर्यो होला, पछि चाहिँ ऊ इन्टरनेसनल कोर्ट गएको थियो, इन्टरनेसनल कोर्टले चाहिँ अहिले हराएर 1 खर्ब तिर भन्यो क्या, उल्टो 100 अरब तिर भन्यो नि। हो। अनि त्यसपछि चाहिँ म लाइमलाइनमा आएँ क्या, वाह
त्यो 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 इन्सिडेन्ट पछि चाहिँ हजुरलाई जे होस्
लाइमलाइनमा। अनि त्यसपछि मलाई के लाग्यो भने अब त अभियान चलाउनुपर्छ यार, एउटा एनसेलले त यति हानिदिरहेछ, अनि स्थानीय तहको बजेट हेरेको त पुरा कागज मिलाएर खाएको खाइछ होइन, ल्याम कि ल्याम होइन, दिएको दे।
दिएको त्यही छ।
जब एउटा होइन एउटा स्थानीय तहमा 50 करोड 60 करोड बजेट जान्छ, सबै खाएर केही न विकास न केही, अनि कहाँ खर्च भनेको छ। अनि
एक्चुअल बजेट चाहिँ कति खर्च हुन्छ ल भनौँ न, जस्तो कि एउटा कुनै पनि विकासको लागि एउटा बजेट छुट्याइन्छ नि त, 100%मा कति पर्सेन्ट चाहिँ
ए सुन, चालु खर्च भनेको म एउटा डाटा देखाउँछु तिमीलाई अघिल्लो वर्षको होइन।
ल
ल 15 खर्ब 7 अर्ब 84 करोड चाहिँ खर्च गर्यो, 15 खर्ब 7 अर्ब 84 करोड खर्च हो अघिल्लो वर्षको।
कति कति 15।
टोटल बजेट कति हो भनेपछि यो चाहिँ 81.5% हो। यो चाहिँ ल्याम ल्याम खाने बजेट हो, यो विकास खर्च होइन यो।
ए
यो चालु खर्च भन्छ क्या, लम्की लम खाने तलब भत्ता मोज मस्ती, केपी ओली टक्क जाँदाखेरि होइन, टक्क होइन, त्यो फुल बुट्टा, त्यो हिँड्दाखेरि त्यो कार्पेट सार्पेट होइन, सबैको खर्च कति हो, हवाई इन्धन अनि यसो प्राडो स्राडो कर्मचारीको होइन, त्यो 15 खर्ब 7 अर्ब 84 करोड हो।
हवाई इन्धन यताउता टाइप सबै।
यो भनेको टोटल बजेटको 81.5% हो। भने हामीले राजस्व कति उठाउँछौँ?
आमामा,
12 खर्ब 60 अर्ब 30 करोड मात्र लक्ष्य छ। हामी सबै नेपालीले मिलेर सरकारलाई तिरेको करबाट पनि अझै 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ पुग्दैन। विदेशीसँग ऋण ल्याएर यहाँ प्राडो चढेर हिँडिरहेछन्।
यो लेभलको भ्रष्टाचार हुन्छ है।
यो लेभलको यो त संस्थागत भ्रष्टाचार हो। भनेपछि हाम्रो चाहिँ कति हुन्छ भने 1800 रुपियाँमा चाहिँ 18 देखि 19 रुपियाँ चाहिँ हाम्रो विकास खर्च हो। त्यो पनि विदेशीको ऋणको पैसा हो। अहिले भने त होइन, करको पैसा त कति छ भने 12 खर्ब 60 अर्ब 30 करोड लक्ष्य, खर्च चाहिँ कति छ 15 खर्ब 7 अर्ब।
देशको करको पैसा होइन त्यो। फेरि त्यो पनि उठ्छ उठ्दैन, उठ्छ त्यति उठ्छ।
ल यति उठ्यो भने पनि 12 खर्ब 60 अर्ब 30 करोड रुपियाँ करबाट उठ्ने नेपाली जनताको खर्च 15 खर्ब 8 अर्ब 84 करोड, बाँकी 2 खर्ब 47 अर्ब 54 करोड त
My God, बाहिरको ऋण।
यिनीहरूको भत्ता दिनका लागि पनि त्यो पैसा पुग्दैन। हामी जनताको त्यति पैसा अझ पुग्दैन क्या।
ओ my God, यो त
भने देश बर्बाद भयो। त्यही भएर हामीले सङ्घीयता खारेज गरौँ, प्रदेश खारेज गरौँ, स्थानीय तहमा गाडी मोटर किन्ने काम बन्द गऱ्यौँ भनेर हामीले आवाज उठाउँदा के भन्छन्? ए गणतन्त्र ठिक हो, सही पनि एमाले तै पनि एमाले भन्छन्, नयाँ आगा पनि यही ठिक हो हजुर, हामी मान्छे मात्रै नयाँ भन्छन्। मान्छे नयाँ भएर के हुन्छ? सिस्टम नयाँ हुनुपर्छ हजुर।
यो तपाईँलाई के लाग्छ, यो हुन्छ, मिल्छ, यो देश बन्छ,
यो हुनका लागि तिन चारवटा कुरा, तिन चार बन्छ, तर तिन चारवटा काम गर्नुपर्छ।
स्योरै बन्छ? के गर्नुपर्छ जस्तो लाग्छ?
र मेरो बुझाइमा है, पहिलो कुरा चाहिँ प्रदेश खारेज गर्नुपर्छ। यसले चाहिँ खर्च बढायो।
यस कति 7वटा प्रदेश होइन हामी चाहिँ
7वटा प्रदेशमा सांसद छन् यार, मन्त्री सांसद मोज मस्ती यार,
यो नयाँ थपिएको पछि यो प्रदेश भएपछि थपिएका चिजहरू।
रिल्याक्सेसन त्यो हटायौँ भने हामीले, म त जस्ट चिल रिल्याक्सेसन हो त्यो, त्यो कामै छैन क्या लागि बेकारको।
जस्ट कामै छैन है।
अब तातनो साह्रोको एउटा ट्यापेहरू सांसद बनेर हिँडिरहेको छ होइन, सम्झना हो।
है।
सङ्घमा जित्न नसक्ने, सङ्घमा आएर जित्न नसक्ने, नगरपालिकाको मेयर जित्न नसक्ने, अनि समानुपातिक परेर प्रदेशको मन्त्री भएर मुख्य पट्काइदिरहेको छ नि। मोज अहिले त मोज छ नि, चुनावमा जान नजाने, भोट पनि नल्याउने, यसो पार्टीको नजिक गयो, दाइ हो भन्यो, अनि मलाई समानुपातिकमा राख भन्यो, जातमा जन्मेको आधारमा सांसद भयो, पट्काएको पट्कायो, मोज मस्ती। अझ सबभन्दा ठुलो कुरा तिनैको, अनि ठुलो नेता त्यही, मन्त्री पनि तिनै हुन्छन्।
पैसा आएको आए।
फेरि अहिलेको परराष्ट्र मन्त्री सम्झँदै एकछिन, फेरि तिमीलाई गाली गर्ला नै, पक्राउ गर्ला नै। अहिलेको परराष्ट्र मन्त्री हेर न साधन, वडा अध्यक्षको पनि चुनाव जिते होइन यार, पड्काइदिइरहेको छ परराष्ट्र मन्त्री, बिचरा चुनाव जितेको मान्छे तिनको जुत्ता उठाउँछ यार।
आरजु राणा है। त्यो उहाँको मैले अस्ति एउटा भिडियो पनि हेरेँ उहाँको, अघि हामी एकछिन कुरा पनि गऱ्यौँ।
होइन, चार पाँचवटा काम गर्नुपर्छ साधन।
ल ल ल त्यो
जस्तै नेपालको संविधानको धारा 284 खारेज गर्नुपर्छ।
त्यो के हो त्यो चाहिँ?
त्यो भनेको संवैधानिक परिषद हो। जति पनि अदालतको न्यायाधीश, अख्तियारको आयुक्त, निर्वाचन आयोगको प्रमुख, जति पनि छ नि, जुन जुन काम गर्ने ठाउँ, ती सबै नियुक्ति चाहिँ राजनीतिक नियुक्ति हुन्छ।
आफ्नै पार्टीको मान्छे राख्ने।
पार्टीको मान्छे राख्छन्, किन संवैधानिक परिषद भन्ने चिज हुन्छ एउटा, त्यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री आफै हुन्छ। अनि यसले चाहिँ आफ्नो मान्छे लगेर अख्तियारमा राखिदिन्छ।
ए
कस्तो इन्जोय सम्झ त, आफ्नो मान्छे लगेर अख्तियारमा राखिदिने, आफ्नो मान्छे लगेर निर्वाचन आयोगमा राखिदिने, आफ्नो मान्छे लगेर अदालतको प्रधान न्यायाधीश बनाइदिने, अनि भ्रष्टाचार गर्ने, अनि जनताले क्वेसन उठायो भने ए अख्तियार जा भन्ने, अख्तियारले मुद्दै लिँदैन मलाई।
आमामा, अनि अनि सकिगयो त नि खेले। अख्तियार आफ्नै मान्छे छ फेरि।
हो, यो खारेज गर्नुपर्छ। अनि अर्को चाहिँ धारा नेपालको संविधान लास्ट चिल होइन, यो मोज गर्ने र नाटक गर्नेका लागि चिल, रियल काम गर्नेका लागि डिप्रेसन हो है केटा हो यो।
ए यो त लास्ट चिल रहेछ नि त है खासमा त, होइन त? होइन कि भन्नु, सबै आफ्नै मान्छे राख्दियो भने जति जे गरेर। डिप्रेसनको।
अनि अर्को संविधानको धारा 153 ले के भन्छ भने न्याय परिषद भन्ने हुन्छ। न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ, सदस्य चाहिँ कानुन मन्त्री हुन्छ, अर्को सदस्य चाहिँ नेपाल बार एसोसिएसनको मान्छे हुन्छ, अर्को सदस्य प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे हुन्छ। तिनजना चाहिँ राजनीतिक दलका मान्छे हुन्छन्। अनि यिनीहरूले के गर्छन्, न्यायाधीश जति पनि छ त्यही न्याय परिषदले नियुक्ति गर्छ। अनि जति पनि न्यायाधीश हुन्छ नि देशभरिको, सबै कोही काङ्ग्रेसको, कोही माओवादीको, कोही एमालेको, कोही माकुनेको होइन, ट्रक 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 राख्छन्। अनि भ्रष्टाचार गरे भने मुद्दा हाल भन्छन्, मुद्दा हाल, त्यहाँ आफ्नै न्यायाधीश हुन्छ। अनि त्यसले चाहिँ तपाईँ सफायो भनेर अफ्ताब आलम जस्ता अपराधीहरू छुट्छन्, जनतालाई अन्याय हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली। थाहा।
यो धारा खारेज गर्नुपर्छ। चाहे रवि आउन्, चाहे ज्ञानेन्द्र शाही आउन्, चाहे बालेन आउन्, यी धारा खारेज नगर्दासम्म देश कसैले पनि बनाउन सक्दैन। व्यक्ति आएर यसो न गृहमन्त्री त भएका हुन् त साथीहरू, खै त केही भयो त भएन नि त।
त्यही भएर हामीले चाहिँ बाहिरबाट चाहिँ न्याय पाएन, किन पाएन भन्दाखेरि कुरा
हो, यस्तो यो कारण छ। र अर्को संविधानको धारा चाहिँ 76 हटाउने। 76ले के भन्छ, अब जस्तो केपी ओलीलाई बाल मतलब यार कति चिल छ, तिमीले भोट हाल्दा हो र मैले हाल्दा हो र, एउटा निर्वाचन क्षेत्रमा जाने, एउटा सांसदको चुनाव जित्ने, अनि देशभरि अरूले जित्या पनि मैले जित्या भनेर आफै प्रधानमन्त्री भइदिने।
होइन नि, यो चाहिँ अब डाइरेक्ट जनताबाटै जानु पऱ्यो होइन।
डाइरेक्ट धारा 76 ट्याक्क क्यान्सल गरेर जनतामा प्रत्यक्ष जाने।
तर आँट छ जस्तो लाग्दैन सर मलाई चाहिँ यिनीहरूको।
यिनीहरूले गर्दैन।
गर्दैन, ढुक्कै गर्दैन त्यो त।
गरेन भने के गर्ने भने हामीसँग दुईवटा अप्सन छ।
के छ?
एउटा हामीले संसदबाट बहिष्कार गरेका छौँ, तिमीहरू सब मिलेर अब के गर्ने भने यिनीहरूको सपोर्टरहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ तिमीहरूले डाइरेक्ट भेट्दैन साजन भाइ होइन, भेट्यो भने पनि अब सर नमस्कार गर्नुपर्ने होला।
त्यो त अब त्यो त गर्नु परिहाल्यो नि अब, त्यो त न तुनिदिन्छ।
हामीले डाइरेक्ट भेट्छ होइन, नत्र थुनिदिन्छ बिचरा। अस्ति तिम्रो होइन, अस्ति तिम्रो विशालजीलाई त पुरा बोलाएर होइन ललिपप खुवाएर पठाइदियो अरे भन्ने सुने मैले।
यो त डेमोक्रेसीको त धजियै उड्या जस्तो नि भन्ने खासमा एक हिसाबमा हेर्ने भने त।
होइन होइन, एउटा सुन न, यो डेमोक्रेसी हो र, यो त नेताक्रेसी हो यार, गुन्डाक्रेसी हो यार।
नेताक्रेसी हो, गुन्डाक्रेसी हो। एक्ज्याक्टली।
सुन न, अब जनताबाट भोटसोट ल्याउँदैन।
हजुर
तिमीहरूले के गर्ने, यसको आइडिया दुइटा छ हेर।
हजुर।
यी सबै कुरा गर्नका लागि प्रदेश खारेज गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित ल्याउने, र यो देशको इकोनोमी के हो भाइ, टुरिज्म हो।
प्रत्यक्ष निर्वाचन हुनु पऱ्यो। हो
हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य बनाउने, त्यसलाई प्रचार प्रसार गर्ने, विश्वभरिका धर्म ग्रन्थहरू ल्याउने, अनि करप्सन कम गर्नका लागि न्यायाधीशहरू हटाउनु पर्यो होइन, न्युट्रल बनाउनु पर्यो।
हो। एकदम न्युट्रल ल्याउनु।
अख्तियार जस्तो चिजलाई चाहिँ स्वतन्त्र बनाउनु पर्यो।
अख्तियारै पनि अब आफ्नो हिसाबमा चलाउनु भएपछि त
अख्तियार त पुरै आफ्नो हो, पार्टीको कार्यकर्ता भागबन्डा हुन्छ। त्यो काङ्ग्रेसको यो मान्छे आयुक्त 5 जना मध्ये एउटा काङ्ग्रेसको छ, सब मान्छे।
तैचु मैचुवाला खेल हो यो।
त्यही भएर ठुल्ठुलो काण्डको कहीँ पनि छानबिन हुँदैन नि।
एउटा मलाई सोध्नु मलाई पर्सनली, जस्तै कि हामीले सुन्छौँ नि 100 किलो सुन एयरपोर्टमा भेटायो अरे, आउनु चाहिँ 600-700 किलै आउँछ होला खासमा, 100 किलो चाहिँ देखाउनलाई मात्र हो कि के हो?
अनि यसो त्यो सुन किन देखिन्छ थाहा छ? सेटिङ मिलेन भने अनि देखाइदिन्छ क्या यिनीहरूले।
देखाइदिने हो है।
सेटिङ मिलेन देखाइदिने हो।
हामी चाहिँ त ए 100 किलो पक्रेछ भनेर त्यो।
होइन, तर सुन त म फेरि मेरो यसमा अलिकति फरक कन्सेप्ट छ है सर।
हजुर हजुर।
सुन चाहिँ खुलम खुला ल्याऊ क्या, तर करको दायरामा ल्याऊ।
करको दायरा
नेपाललाई केही पनि घाटा हुँदैन, यो भारतलाई घाटा हुन्छ, नेपाललाई हुँदैन। 100 किलो सुन तिमीले किन्न सक्छ साधन?
कहाँ सक्नु सक्दैन त।
10 किलो किन्न सक्छ? अनि नेपालको इकोनोमीलाई के असरै पार्दैन नि यार।
10 किलो त किन सक्छु कि के हो?
ओ सक्छ? ओ भाइ यार साधन यार, एन्जोय यार, बाबा 10 किलो यार, 1 किलो
होइन सर, हजुर। म त अलिकति
10 किलो सक्छ?
यत्तिकै भन्दै
के हो यार केटा?
अनि गरेको अनि होइन, त्यही त, यो त अलिकति
ओ साधनजीले my God 10 किलो किन्न सक्छ अरे।
यो नि मैले यत्तिकै भन्दै कि अब कति हुन्छ 10 किलो भनेको यार, धेरै हुन्छ। 1 किलोमा कति तोला हुन्छ?
ओ my God, त 10 तोला भन्ने क्या यार,
1 किलोमा कति तोला हुन्छ यार?
10 तोला भन्ने क्या साधन तिमीले?
टन्नै हुन्छ, त्यसो सकिन्न होला सर, जसमा बोलिदिइहालेँ एनिवे।
ल 1 किलोमा त कति 100 ग्राम, 10 तोला भनेपछि कति तोला? 100 तोला भयो होइन 1 किलोमा? कति भयो?
100 तोला
1 किलोमा 100 तोला हुन्छ कि कति हुन्छ?
कति हुन्छ हेर त 1 किलोमा?
एकछिन हेरौँ त। होइन, 1 तोला भनेको 10 ग्राम कि 12 ग्रामको भने 98 तोला हुन्छ,
मैले 98 त ए अलिकति एक किलोसम्म चाहिँ किन्न सक्छु सर।
2 करोड हुन्छ। 85 तोला भनेपछि 1 किलोमा 85 तोला हुन्छ भने 10 तोला किन्नलाई तिमीले 850 तोला किन्न पर्यो, 10 किलो।
1 किलोसम्म चाहिँ किन्न सकिँदो रहेछ। हजुर। भने यस्तो आयो नि, हामी मुद्दाबाट भड्क्यो सर।
होइन, यसमा यस्तो यो मुद्दा कुनै हिसाब गरेर अङ्कगणित थोरै इक्जाम दिनु छ अरे होइन होइन होइन।
हजुर। होइन होइन, तर होइन कस्तो इन्ट्रेस्टिङ टपिक भइरहेको थियो कि यति लेभलको करप्सन होइन।
अरे सुन न, सुन चाहिँ होइन कसो कर लिने, जस्तो दुबईमा हङकङमा बेचे जस्तो बेच्न पाउनुपर्छ क्या, लागु औषध होइन नि त यो, कर लिने मजाले सरकारले खुला गरिदिने हो क्या।
हजुर।
तर यसका लागि चाहिँ इन्डियामा असर पर्छ भनेर नेपालमा चाहिँ चुरीफुरी गरे हो यो। किन इन्डियामा चाहिँ सुन चाहिँ ब्ल्याक मार्केटका लागि गर्छन् क्या
हाम्रो सिस्टम इन्डियाबाट चल्ने सर
सबै। जस्तो अहिले आफै सम्झना, कस्तो हेर्दा पनि कमेडी, सुन्दा पनि कमेडी, तर हेर्दा सिरियस।
जस्तै।
50,000 रुपियाँभन्दा बढी भारू रुपियाँ बोकेर नेपाल आउन पाउँदैन भन्छ नेपालको कानुनले। अब त्यो कसका लागि गरेको? इन्डियाले बनाइदिएको कानुन हो।
किन किन यसले के हुन्छ?
हो, यसले के हुन्छ भने जस्तो अहिले तिमी जस्तो झापा गएको छौ, झापाको धुलाबारीमा एउटा 5 स्टार होटल छ, पूर्वदेखि पश्चिमसम्म जहाँ पनि 3 स्टार होटलहरू छन् तराईमा।
झापा गएको छु एकचोटि।
ती होटलहरू नेपालीका लागि भन्दा पनि भारतीय ग्राहकहरू आउँछन् भनेर खोले हो।
हो।
अब पैसै ल्याउन नदिएपछि नेपाल आएर के खर्च गर्छ त?
के एक्ज्याक्टली?
फुकको त्यत्तिकै आउने होइन, अनि हेर्नै गइदिने भने होटल बन्द भयो नि।
हो यत्तिकै।
भने त्यो कानुन नेपालले किन बनाएको?
ए 50,000 बाइक ल्याउनै नपाउने।
एन नपाउने नियमै छ नि।
ओ my God, ए हो र।
अनि अर्को एउटा कानुन हिजो आज अहिले भर्खर तिमीलाई अहिले कुरा गर्दा त मैले संशोधन हालेर पठाएँ नि, अहिले भर्खर तिम्रै अगाडि अघि मैले त्यो एउटा प्रिन्ट गर भनेर पठाएँ नि, त्यो के हो थाहा छ?
भन्नु त। हो अघि मैले देखेँ। के
नेपालमा 25वटा उद्योग छन् जसले टिएमटी छत बनाउँछन्।
जस्तो फलामे छडहरू।
फलामे छडहरू,
अनि अहिलेको कानुनले के गरिदियो, र मेटेरियल ल्याउँदाखेरि 10% कर लगायो, अनि फिनिसिङ गुड भनेको टिएमटी नै पाइप आयात गर्ने हो भने 6% कर गरिदियो भारतबाट। अब 10% महँगो र मेटेरियल ल्याएपछि 100 रुपियाँमा बन्ने सामान त 110मा बन्यो नि त, भने उता अर्कोले कतिमा ल्याउने भयो, 60 रुपियाँमा ल्याउने भयो।
बन्यो हो। 60 रुपियाँ त्यो बनेको फेरि।
बनेको 60 रुपियाँमा आइदियो भने अनि 110 रुपियाँमा बनेकोले यहाँ बजार धान्न सक्छ?
त्यसमा त फेरि लेबर कस्ट या हो दुनियाँ हाल्नु पऱ्यो होइन।
अब डुब्यो नि। अनि यो कानुन त भारतका लागि फाइदा, नेपालका लागि घाटा हो नि त।
हामी त टाइटाइ फिसै रहेछ नि त।
अनि त्यसरी बनाउँछ कानुन, एउटा त्यो।
ए
अब अर्को तिमीलाई अझ सेनिटरी प्याडमा हेर न, नेपालमा 1 अर्बको सेनिटरी प्याड थियो, अनि पहिला विदेशबाट सेनिटरी प्याड ल्याउँदाखेरि कर लिन्थ्यो, महँगो हुन्थ्यो, नेपालमा बेच्न पाउँदैन थियो।
त्यसमा नि घोडाल। यसमा त कर लाग्दैन थियो नि खासमा होइन र?
पहिला लाग्थ्यो, बिचमा कर हटाइदियो, हटाउँदाखेरि नेपालीले बुझेको छैन त्यो कुरा।
पहिला लाग्थ्यो अहिले।
कर हटाउने बित्तिकै नेपालको सेनिटरी प्याड त महँगो पर्न जान्छ, विदेशमा त ह्युज अफ प्रोडक्सन गर्छ नि।
हो नि,
अनि त्यो हुने बित्तिकै नेपालमा त्यो विदेशीहरू सस्तो हुने बित्तिकै नेपालको सेनिटरी प्याडहरू सब बन्द भयो नि, 1 अर्बको मार्केट गयो। अहिले अब छठमा त्यही छ, अब अहिले ट्यारिफ, अहिले औषधि पनि त्यही छ।
ट्यारिफ भन्छ होइन, ट्यारिफ भन्छ।
अब नेपालको आयुर्वेदिक औषधिमा 13% भ्याट रे, भारतबाट आयुर्वेदिक औषधि सौषधि ल्याए पनि एउटा बकेट मात्र भ्याट रे, अनि डुबेन। आयुर्वेदिक औषधि पनि बन्न रोकिन्छ अब यस्तै भयो भने।
हाम्रो उत्पादन त जिरो त्यसमा त।
हो, यो चाहिँ नियम बनाएर गर्छ, किनभने सरकार टिकाउनका लागि एम्बेसी थ्रुबाट काम गर्छन् अहिलेको सरकारले। चाहे भोलि अर्को कोही सरकार आए पनि त्यही गर्छ, किनकि नत्र संसदमा किनबेच हुन्छ नि त, सांसद किनबेच हुन्छ नि त। 138 ठाउँ 137 भइदियो सरकार ढलेको नि। त्यही भएर यो व्यवस्थाले देश धान्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, 5 वर्ष ढुक्क मेयर चलाए जस्तै प्रधानमन्त्री चलाउने, यस्तो व्यवस्था ल्याउँ भनेर हामीले भन्छौँ। अनि अरू साथीहरू के भन्छन्, होइन व्यक्ति मात्र नयाँ आएर, व्यक्ति नयाँ आएर के हुने हो र?
मान्दैनन् के हो? तर जति व्यक्ति नआए पनि भनौँ न, जस्तो कि कहिले कतिजना छ संसद, 600 कतिजना हुन्छ अहिले सांसदहरू?
अहिले 275 छौँ यार, अलिकति ज्ञान राख्ने गर यार तिमी यार।
ए हो 250 अहिले, सरी 601 भन्ने सुनेको अहिले। जस्तो कि भनौँ न हामी,
200 सुन कस्तो रमाइलो छ, कमेडी जस्तै छ यार साजन यार।
भनौँ न भनौँ न
म कस्तो क्या छक्क पर्छ क्या, त्यो साँच्चै रियल कमेडी छ क्या साजन, होइन?
भनौँ न।
सुन है, अब संविधान संशोधन गर, तिमीहरूलाई यो कुरा चित्त बुझिनआउने भन्छ हामीलाई।
हजुर
हामी पनि वा संविधान संशोधन गर्ने भन्छौँ, तर तिमी यसो सम्झ न, संविधान संशोधन गर्नलाई 185 जना चाहिन्छ।
भोट चाहियो होइन?
275को 2/3 भनेको 184 85 हो, 85 मान न 185।
185।
चुनाव 165को मात्रै हुन्छ, 20 जना कहाँबाट ल्याउँ?
बाँकी चाहिँ किन हुँदैन?
समानुपातिक जम्मा चुनाव हुन्छ 165को, 110 जना त समानुपातिक ल्याउँछ।
ए ए
पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, अनि मन्त्री भट्काउने होइन, बडा मोज गर्ने, त्यो
आउनु सम्भव छ त सर यो एकै ठाउँमा आइपुग्नुलाई?
सम्भवै छैन।
छैन है।
त्यही भएर संविधान संशोधनको अर्को विकल्प भनेको कि त समानुपातिक सिस्टम हटाउनु पर्यो।
यसको विकल्प के हो त?
फेरि समानुपातिक सांसदले गएर त्यहाँ 185 भित्र म भोट हाल्छु भनेर गयो भने व्हिप लाग्ने सिस्टम छ क्या।
के हो त्यो भने चाहिँ?
दलले गर्न हुँदैन भनेर कारवाही गर्यो भने सांसद पदै जान्छ, जस्तो ढाकारामको गयो नि, पदै खाइदिन्छ।
सक्यो। ए ए
अब बिचरा पद खानुभन्दा मान्छे गएर भोट हालिदिँदैन नि, अनि देश कहिल्यै बन्दैन।
अनि होइन
त्यही भए हुनाले अबको विकल्प भनेको कि त समानुपातिक सिस्टम हटाउनु पर्यो, कि त देशभरिको मान्छे एक हुनु पर्यो, त्यो सम्भवै छैन।
देशभरिको मान्छे नै एक हुने।
165 सिट थोरै जित्न सकिन्छ।
मलाई एउटा क्या अचम्म लाग्छ।
अनि कि त अब के हो भने अघि नै भने हामीले संसदबाट बहिष्कार गरिरहेछौँ। अब साजनहरूले, देशभरिका जनताले होइन सबैले के गर्ने, यिनका चेला चम्टा चपराहरू हुन्छन् नि तलको, त्यो म यहाँ यो पार्टीको, म यो सङ्गठनको होइन ल्याङ ल्याङ दिइरहेको हुन्छ नि, तिनीहरूलाई विवाहमा पनि नबोलाउने होइन, व्रतबन्ध नबोलाउने, मान्छे मर्दा पर्दा पनि नबोलाइदिने, बहिष्कार गर्ने क्या, बहिष्कार क्या।
सबैले भोज भत्तेर नबोलाइदिने हो।
अनि हट बाक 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 भन्ने मामला कसम क्या, त्यो नगरी भएको छैन क्या।
भोजमा बोलाउँदा तपाईँ कुन पार्टी भनेर
अनि काहीँ चिया खाइरहेछ तिमीहरू, तिनीहरू आएर ग्याप गरिदिएपछि ए उठ उठ ए बाक भनेर त्यहाँबाट आफू हिँडिदिने क्या, छिसी दूर दूर गर्ने।
छिछि दूर दूर गरिदिने
कसम यो गर्नुपर्छ क्या।
है।
हामीले संसदबाट यिनलाई छिसी दूर दूर गरिरहेछौँ, बहिष्कार गरिरहेछौँ नि त। अब टोल टोलमा गाउँ गाउँमा त्यो गरिदिने क्या, म एमालेको यहाँ हुँ भने कसैले दियो भने त्यसलाई भोजमा पनि नबोलाउने, पार्टीमा पनि नबोलाउने, मर्दा पनि नजाने हो भने। अब
फेरि आफ्नै घरमा बाउआमै पार्टी भयो के हो नि त फेरि?
बुवा भयो भने भात पनि नखाइदिने, अलग्गै खाऊ भनिदिने क्या,
भात पनि नआइदिने,
अलग्गै खाऊ बुढा भनिदिने, बुझ्यो?
छुट्टै भान्सा बनाइदिने।
अहिले त्यस्तो गर्नै पर्ने भइसक्यो क्या, के देश बनाउने भने त गर्नै पर्ने भइसक्यो क्या।
ओ
अब मान्छे मार्ने कुरा भएन, हामी प्रचण्ड जस्तो होइन, हो कि नै, हो कि नै?
यो गजब मान्छे त कहाँ त्यो त अब
अब गर्ने यो त सकिन्छ नि होइन सबैले।
हो
यसो हेर्ने कसैले केपी ओली नै सही हो भन्ने गफ हान्दियो भने काहीँ
यो लाखौँ मान्छे चाहिँ कहाँबाट आइरहेछ भने जब शक्ति प्रदर्शन गर्छु भन्छन् कि
तर हाम्रो अगाडि सकेन यार अस्ति यिनीहरूले।
सक्नु भएन। ए राजा
बिचरा अस्ति 15 गते हामी दुईवटा जुदाइरहेको थियो क्या, लु आइजाउ नि त एमालेका कति छौ भनेको, ती त यति आएर हाम्रो त ढ्याङ हानिदिइराख्यो
है। जस्तो यो राजाको आन्दोलन पनि तपाईँहरूको सेलाउनु भयो अहिले के के हो? अहिले सबैले सेलायो भन्छन् के हो?
होइन, यसो हो क्या, जनताले के चाहन्छ त्यो कुरा। र अहिले अब पानी सानी पनि परेको छ होइन, सो होइन, यसो तयारी पनि गर्नु पऱ्यो नि। यहाँ कस्तो कुरा हेरिरहेको साधन, तिमीले यहाँ इन्टरभ्यू लिँदाखेरि होइन, तिमी भने दुःख नमान मेरो भाइ जस्तै भनेर भने होइन, अनि तपाईँ नै भन्छु म होइन।
छाता ओढेर गएको त मजा पनि आएन नि त। हजुर हजुर एकदम मजाले।
अब तर तिमी भने फेरि पश्चिममा चाहिँ रेस्पेक्टेड शब्द हो है होइन, हाम्रो पश्चिमतिर चाहिँ तिमी तमी भनेको सम्मानित शब्द हो।
होइन भाइ नै भन्ने तिमी नै, एकदम एकदम तिमी नै भन्ने हुन्छ मजाले, तिमी नै भन्नुहुन्छ। हजुर हजुर हजुर।
अब तिमीहरूले जस्तो अब यो इन्टरभ्यू गर्नुभन्दा अगाडि सेट गर्छौ नि त क्यामेरा स्यामेरा, त्यस्तै यो आन्दोलन हुनुभन्दा अगाडिको सेटिङ हो क्या हाम्रो यो। अहिले चुप लाएर साइलेन्स भएको भने बुझ्यौ कि नै?
Let action speak louder than words भन्ने टाइप्सको हो तपाईँहरूको अहिलेको मोटिभ।
हो ठ्याक्कै त्यही
तर एनिवे चाहिँ राजाको कुरा गर्दाखेरि पनि अहिले हजुरहरू राजा फर्किनुपर्छ भन्ने मान्यता राख्नु भएको छ।
होइन। हामीले राजतन्त्र भने होइन है, एउटा आवश्यक पर्छ नि भन्ने हो।
दाइ म तपाईँलाई एउटा सानो अब यो एलिगेसन भन्नुहुन्छ कि आरोप भन्नुहुन्छ के भन्नुहुन्छ, म तपाईँलाई एउटा सानो एउटा मलाई पर्सनल मलाई तपाईँ सोध्नु मन लाग्यो है, तपाईँ त्यस्तो नरिसाउनु होला होइन। जस्तै हजुर एक टाइममा गणतन्त्रवादी हुनुहुन्थ्यो
होइन, म त गणतन्त्रमै जन्म्या हो त।
होइन,
अनि मैले गणतन्त्रवादी राजावादी, म आज पनि राजावादी गणतन्त्रवादी होइन, म नेपाली हो।
त तपाईँ डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो नि त होइन?
म आज पनि डेमोक्रेसीमा विश्वास गर्छु। राजा भनेको डेमोक्रेसीको विरुद्धमा होइन नि। धेरै मान्छेलाई हो, धेरै मान्छेलाई यो कन्फ्युज छ क्या, जस्तै राजा हुँदाखेरि देशमा चुनाव हुँदैन थियो
तर मिल्छ त कुरा, तर कतिवटा कुरा जस्तै भनौँ जतिजना मैले त अब त्यति राम्रोसँग
हो, एउटा कुरा मात्रै हो। जस्तै यो कुरा बुझाउनु पनि पर्ने छ, धन्यवाद तिमीलाई होइन।
प्लिज भन्नुहोस्।
धेरैले के भन्छ भने राजा आउने बित्तिकै डेमोक्रेसी सकिन्छ भन्छ। डेमोक्रेसी सकिन्छ भने 56 सालमा चुनाव कसरी भयो, 51मा कसरी भयो, 48मा कसरी भयो? मेयर के काठमाडौँमा अहिले पहिलोपटक चुनाव भयो हो? प्रचण्ड अस्ति भन्दै थियो बालेन हर्कहरू गणतन्त्रका फुल हुन् भन्दै थियो, हावा गफ दिँदै थियो प्रचण्ड होइन। बालेन हर्क जस्तो मेयरहरू त अझ स्वतन्त्र मेयर त पहिला पनि त आउँथ्यो। हो, यी व्यक्तिहरू असल आए भन्न पाइन्छ, गणतन्त्रका फुल होइनन् नि यार। चुनाव त 54 सालमा पनि हुन्थ्यो त, केशव स्थापित पनि त मेयर भयो 54मा, पिएल सिंहहरू भएको होइन मेयर जो मरेर जानुभयो, के त्यतिखेर राजाको पालामा चुनावै हुँदैन थियो? यो जनतालाई भ्रमित पारिरहेछ क्या यिनीहरूले। राजा हुँदाखेरि चुनाव हुँदैन थियो भन्ने कुरा भ्रम पारिरहेछ। हो, राष्ट्रपतिको ठाउँमा राजा हुने हो बस यति हो, अरू सब चिज एज it is हुन्छ, डेमोक्रेसी हुन्छ पुरै।
तर होइन जति अहिले जति किन
किन थाहा छ? अहिले राष्ट्रपति हुँदाखेरि जसरी जो छ नि ठ्याक्क त्यो ठाउँमा राजा बस्ने हो। अहिलेको भन्दा अझ मोर डेमोक्रेसी हुन्छ। कसरी भने अहिलेको प्रधानमन्त्री त तिमीहरूले चुन्न पाउँदैन नि, जनताले चुन्न पाउँदैन नि, हामी संसदले मात्र चुन्न पाउँछौँ।
राजा भइसक्नु पाए।
प्रधानमन्त्री जनताबाट ल्याउने, प्रत्यक्ष निर्वाचित, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, बस सकियो।
जस्तो कि एउटा कस्तो
अनि प्रजातन्त्र डेमोक्रेसी सब बच्छ यसमा, मोर डेमोक्रेसी हुन्छ यसमा। जस्तो अब बेलायतमा डेमोक्रेसी छ कि छैन?
छ
राजा छ त। जापानमा डेमोक्रेसी छ कि छैन? राजा छ त। क्यानाडामा डेमोक्रेसी छ कि छैन? राजा छ त।
क्यानाडामा राजा छ?
ल क्यानाडामा राजा हो भने बेलायतको राजालाई राजा मान्छ नि त।
ए ओके ओके ए हो बेला हो हो
अस्ट्रेलियामा राजा मान्छ, न्युजिल्यान्डमा राजा मान्छ, अनि त्यहाँ डेमोक्रेसी छैन? स्पेनमा छ कि छैन डेमोक्रेसी? त्यहाँ राजा छ त। यिनीहरूले त तिमी हामीलाई कस्तो ब्लाइन्ड बनाइदियो भने राजा भयो भने डेमोक्रेसी हुँदैन भन्छ। राजा भइदियो भने एउटा चिज चाहिँ हुँदैन। के चिज हुँदैन भने यस्ता छाडा अपराधी चाहिँ घुम्दैन, महाकसम देशद्रोहीहरू चाहिँ घुम्दैन।
जस्तो कि एउटा भनिन्छ नि, जस्तो डेमोक्रेसीको ब्युटी भनेको जस्तै फ्रिडम अफ स्पिच पनि भनिन्छ एउटा डेमोक्रेसीको फ्रिडम।
राजाको पालामा पनि फ्रिडम स्पिच थियो नि।
त्यति बेला चाहिँ अलिकति
जस्तो गगन थापा अस्ति यहाँ सुन, टाढा जानु परेन, तिम्रै त्यो भण्डारी बिचरा कमेडी गरे हुनामा मलाई प्रधानमन्त्री क्वार्टरमा बोलायो, एउटा न्युज छापेको आधारमा पक्राउ पुर्जी निकाल्यो। तर हिजो गगन थापाले के भन्नुहुन्थ्यो, ले ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदियो भन्दा पनि थुनेको थिएन, याद छ कि छैन?
त्यसो पनि भन्नुभयो है थापाले।
ल भने होइन त। अहिले पनि त त्यो भाषण युट्युबमा खोजेर हेर्न सकिन्छ। स्वयं गगन थापाले पनि एउटा स्पिचमा भन्नु सक्नु भएको छ त, मैले यसरी बोल्दा पनि मलाई थुनेन भन्नुभएको छ कि खै त थुने।
भनेपछि सबै कुरा यो यसको म्यानिपुलेट गरेर हो त त्यसमा।
यो मेनुपुलेट गरेको। अब किनभने 62-63मा त्यो संसारहरू बन्द गर्नुपर्ने अवस्था थियो, किन देशभरि आन्दोलन चलेपछि एउटा नियन्त्रणमा लग्यो, त्यो पनि 12, 13, 15, 20 दिन। त्यसलाई देखाएर यिनीहरूले चाहिँ संसार भन्छन्।
त्यति बेला ज्ञानेन्द्र सरकारले नछोडेको भए के चाहिँ हुन्थ्यो होला दाइ, के चाहिँ आउटकम हुन्थ्यो?
राज संस्था रहिरहन्थ्यो, तर केही मान्छेहरू मर्थे जो उहाँले चाहनु भएन। तपाईँहरूले म राज संस्थावादी मन पराउने मान्छे भनेर भने होइन, राजतन्त्र चाहिएको होइन हामीलाई, राज संस्था चाहिएको, बेलायत जस्तो के एउटा सेरेमोनियल
त्यो सेरोमोनियलले बनाउनु भयो भने चाहिँ राजै चाहिन्छ र दाइ।
होइन। यो यसको लागि दुई तिनवटा कुराको लागि चाहिन्छ क्या, जस्तै इज्जत, सबभन्दा ठुलो। जस्तो हाम्रो राजा पूर्व, अहिले त सरकार प्रमुख त हुनुहुन्न, तर भुटान जाँदा कस्तो स्वागत भयो हेर त, त्यो त नेपालीलाई गरेको स्वागत हो।
हुनुहुन्न।
तर बहालवाला प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि केटा कि केटीको डान्स भयो, तपाईँले देखिहाल्यो भने होइन, मुर्रा आयो होइन होइन। अझ प्रचण्डले गफ के हान्ने, मैले संसदमा सोध्दै थिएँ क्या त्यतिखेर, तपाईँले देशको बेइज्जत गर्नुभयो भनेर मैले प्रश्न गर्दाखेरि होइन तपाईँको सम्मान भएन, बेइज्जत गर्नुभयो देशको, त्यो पुरा 750 रुपियाँको कार्पेट बिछाएर भनेर मैले सँगसँगै सोधिदिएको थिएँ नि त प्रचण्डलाई अगाडि उभ्याएर।
भैँसी ल्याउँदाखेरि के?
अनि प्रचण्डले दिया जवाब आज सुन न युट्युबमा, तिमी मरिमरि हाँस्छौ, मलाई भारतीयले भने बारा गोवामा आउँदाखेरि पनि यस्तो स्वागत भएको थिएन, त्यहाँभन्दा राम्रो भने क्या संसद रोस्टमबाट बोले आउने प्रचण्डले।
है
अनि
हो रहेछ, बढी कमेडी त त्यही हुने चाहिँ खासमा है।
अनि यहाँ त के कमेडी हुन्छ र केटा, कमेडी त त्यहाँ हुन्छ नि यार। कोही होइन त्यत्तिकै उफ्रिदिरहेको हुन्छ होइन होइन।
त्यति
कोही चाहिँ नेपालको पोसाक के हो थाहा छैन।
है
अमेरिकामा जाऊ न तिमी, टाई र सुट नलगाएर तिमी संसद छिर्न पाउनु है।
है। जस्तै राजाको फर्किनु न दाइ है,
हरेक देशको आफ्नो भेषा वेशभूषा पोसाक छ क्या, संस्कार हो त्यो भने।
जस्तो तपाईँले जस्तै तपाईँहरूले ए हो, तपाईँ चाहिँ नेपाली पोसाकमा जानुहुन्छ, एक्ज्याक्टली सही।
जस्तो त्यही भएर म संसदमा जाँदा जहिले पनि म नेपाली पोसाकमा जान्छु क्या। मैले आजसम्म संसदमा यस्तो ड्रेसमा गएको छैन ल, किनकि त्यो मेरो पवित्र संस्था हो, त्यो मान इज्जत।
जस्तै एउटा ड्रेस कोड हुँदैन दाइ संसद भवनभित्र जाँदा यो ड्रेस लाउनु पर्ने?
पहिला होइन ड्रेस कोड पहिला अस्ति चाहिँ कोही कोहीले मिनिस्कर्ट पनि लगाएर जाने भनेर प्रस्ताव राखिदिए, साजन गरे बसाउनु
तर एउटा ड्रेस कोड त हुन्छ होला नि त, यो लाएर आउने फर्मल यताउता।
होइन। पछि चाहिँ हामीले ड्रेस कोडको व्यवस्था गऱ्यौँ, जस्तो अलि सुहाउँदो किसिमको लाउने भनेर सभामुखले रुलिङ गर्नुभयो।
तर यही लाउनुपर्छ भन्ने चाहिँ भएको छैन। जस्तै पुरुषले चाहिँ दौरा सुरुवाल
त्यस्तो हुँदैन नि भाइ, यो त छाडातन्त्र भएन र। संसारभरिका संसद छन् नि, हामीभन्दा विकसित देश जापानको संसद छैन, अमेरिकाको संसद छैन, बेलायतको संसद छैन।
छ सबै ठाउँमा छ हजुर।
बेलायतमा कट्टु लगाएर संसद जान पाइन्छ होइन?
यो ओभर मोडर्न भावा बन्नु खोजिएको थियो हो।
खै त उनीहरू बेलायतीभन्दा हामीभन्दा मोडर्न छन् त। त्यहाँ उनीहरूले कहाँ कट्टु लगाएर हिँड्ने, कहाँ आफ्नो पोसाक लगाएर हिँड्ने भन्ने छुट्याएका छन् क्या, स्थान छुट्याएका छन्।
स्थान छुट्याएको छैन।
हो, डान्स बारमा जाँदा कट्टु लगाएर जान्छन् क्या होइन, तर बिचतिर गयो भनेपछि त्यो हिसाबले जान्छन्।
बिचतिर गयो भने त्यही हिसाबमा जान्छ।
हाम्रोमा त बिचमा लाउने ड्रेस संसदमा लगाउँ भन्न थाले यार साथीहरूले, अनि कहाँबाट हुन्छ?
त्यो चाहिँ अलिकति बोरै भयो, त्यो चाहिँ बोरै भयो।
त्यो चाहिँ के हो भने राष्ट्रघात भन्छ त्यसलाई, त्यो सामान्य कुरा होइन।
जस्तो मलाई एउटा राजाको कुरा सोध्नु मन लाग्यो तपाईँले, जस्तो कि मानिलिउँ हजुरहरूको आन्दोलन सफल भयो, व्यवस्था परिवर्तन भयो, राजा फर्किनु भयो, फ्युचर के देख्नु भएको छ तपाईँले? ज्ञानेन्द्र पछि को राजा बन्छ त?
हेर्दैन र पक्का, त्यसमा दुई मात्रै छैन।
पक्कै किन त्यस्तो कन्फ्युजन तपाईँले? मैले फेरि उहाँलाई ऊ भन्नु खोजेँ तर
जस्तो पारस होइन, पारस सरकारले भनिसक्नुभयो। फेरि यो राज संस्थामा के हुन्छ भने म हुँदैन भन्यो भने अर्काले हुनुपर्छ भन्ने हुन्न। फेरि अर्को एउटा कुरो के हो भने हामीलाई जम्मा दुईवटा कुराका लागि चाहिएको, राष्ट्रपति भएपछि पार्टीको हुन्छ क्या, अनि यिनीहरूलाई चाहिँ धेरै घर पनि चाहिन्छ, जो जो पूर्व भयो त्यसलाई दिँदै हिँड्नु पऱ्यो क्या एक एक घर। कमसेकम राजा भन्दा एउटै नारायणी छ नि यार, पर्मानेन्ट घर छ आनन्दै।
परिपक्वता मच्योरिटी देख्नुहुन्छ तपाईँले? तपाईँ त अस्ति जुम्ला पनि गराउनु भयो।
पुरै मेच्योरिटी। मैले एउटा त्यसमा उहाँसँग हिँड्दाखेरि एउटा सानो म सेयर गर्छु है, उहाँ 20, 21, 22 कतिको हुनुभयो है मलाई लाग्छ, तर एकछिन सम्झिनु त 22 वर्षको मान्छे भनेको त बच्चै हो नि, हो कि नै?
प्लिज। त्यस्तै होला।
20-22 वर्षको बच्चाहरू त्यहाँ चोकमा बसेर मोमो खाइरहेको हुन्छ होइन, ढ्याङ्गे ढ्याङ्गे होइन। त्यो एउटा घटना क्या मलाई त्यो, जस्तो मान्छेसँग उहाँले जो कोअर्डिनेट गर्ने जुन शालीनता, जुन धैर्य होइन, अब त्यो बच्चै हो नि होइन, त हाँसिदिएर हिँड्थ्यो भन्दा नाचेर हिँड्थ्यो होला, या गरेर हिँड्थ्यो होला, कसलाई इग्नोर गरेर हिँड्थ्यो होला, पुरै क्या 60 वर्षको मान्छे जस्तो क्या।
हजुर।
अनि प्लेन चढ्यौँ हामीले होइन, सामान्य कुरा क्या, त्यो हेर्दा सामान्य लाग्ला तर त्यति जिम्मेवारी बोध क्या होइन। अनि प्लेन चढिसकेपछि पाइलटले क्याप्टनले के भन्नुभयो भने सरकार, क्याप्टनहरूले पछाडि नै फर्केर सरकारै भन्नुभयो उहाँलाई, सरकार राराताल एक फन्को लगाएर हेरेर जाउँ भन्नुभयो क्या। उहाँले के भन्नुभयो थाहा छ? पर्दैन, ओभर रिस्क लिनु हुँदैन, हामीले हिजो हेरिसक्यौँ नि भन्नुभयो क्या। अब हामी जस्तो बच्चाहरू 22-23 वर्षको अरूको बच्चा क्या लु लु ल लानुपर्छ लानुपर्छ घुमेर होइन, त्यो म्याचुरिटी क्या, त्यो चाहिँ किन संस्कारमा हुर्काएको हुन्छ क्या। चाहे बेलायतको राजाको कुरा गर्नु, चाहे जापान, जस्तो एलिजाबेथले हेर्नु न, कहिल्यै त्यो कुरा देखाउनु भएन, उहाँ पनि त युवा अवस्थामा हुर्किनु भयो होला होइन, वृद्ध अवस्थामा पनि हुनुहुन्थ्यो होइन, टिनेजर सब उहाँले पार गर्नुभयो नि, तर त्यो कहिले पनि बाहिर देखाउनु भएन नि। जस्तो दिपेन्द्र सरकारले देखाउनु भएन, अब वीरेन्द्र सरकारले देखाउनु भएन, स्वयं ज्ञानेन्द्र सरकारले पनि त देखाउनु भएन नि यो कुरा। त्यो उहाँहरूलाई एउटा शिक्षा दिएको हुन्छ क्या, त्यो बच्चैदेखि यसरी कोअर्डिनेट गर्ने त्यो भनेको सबको साझा हुने कुरा। तपाईँ ज्ञानेन्द्र सरकारसँग एक दिन कुनै दिन भेट भयो भने भेट्नुहोस् भन्छु म, भेटेर मैले 5 पटक भेटेँ, नेतालाई भेट्यो भने गाली मात्रै गर्छ होइन अरूलाई। आजसम्म 5 पटक भेटेँ, एक पटक कोही नेता खराब हो भने मैले सुनेको छैन, कसैलाई गाली गरेर सुनेको छैन।
के भन्नुहुन्छ उहाँले भेट्दाखेरि चाहिँ?
कुरा गर्नुहुन्छ नर्मली होइन, देश बनेन, सब युवाहरू विदेश गयो, उद्योग कल कारखाना ध्वस्त भयो, डेमोक्रेसी भएन, जनताले बोलेकै आधारमा थुनिरहेछ, हामीले पनि थुनेको थिएनौँ भनेर उहाँले थुन्नु भएको थिएन नि। हतियार बोकेका माओवादीलाई उहाँले जेलभित्र मार्नुभयो त? अहिले भइदा यिनीहरूले जेलभित्र गोली हानेर मारिदिन्थे। अब तिनकुनेमा एउटा आन्दोलन गरेको भरमा गोली हानेर ड्याङ ड्याङ मारे कि मारेन? बाटोमा हिँड्ने मान्छे मारे कि मारेन? त्यो 62-63को आन्दोलनमा गोली लाएर मारेको मरेको एकजना मान्छे देखाउनुहोस् त त्यहाँ। कोही असुर ग्यास हालेर मऱ्यो, कोही किचिएर मरेको छ, डाइरेक्ट टाउकोमा ताकेर हानेर हानेको छ। त्यत्रो आन्दोलनमा पनि सत्तै जाने आन्दोलन एउटा सामान्य तिनकुनेमा प्रदर्शन गर्दा यिनीहरूले के गर्यो? त्यो त तिनकुने मात्रै हो, तराईमा के गरेको छ यिनीहरूले? बुटोलमा के गर्यो? 5 जनालाई गोली हानेर मार्दै होइन बुटोलमा योभन्दा अगाडि?
कुन कुन इन्सिडेन्टमा यो चाहिँ?
बुटोलमा माऱ्यो नि त्यहाँबाट 4-5 वर्ष अगाडि 5 जनालाई एउटा तरकारी बजारमा गोली हानेर मारिदियो नि।
ए राजा सम्बन्धी
होइन, के कुरा चित्त बुझेन भने आन्दोलन गरेर मारिदियो गोली हानेर। तराईमा मारेको छैन त्यत्रो। अब युद्ध हतियार बोकेर पुलिसको घाँटी काट्ने क्या, छ्याक्कै काट्थे नि त यिनीहरूले। यहीँ तपाईँ र म बसे अगाडि त कृष्णमोहन श्रेष्ठलाई मारे होइन, शस्त्रको आइजिपीलाई बम पड्काएर यहीँ अगाडिपट्टि मारे हो नि, ऊ यहीँनिर त हो, तिम्रो घरभन्दा अलिकति उतापट्टि, यो ठाउँभन्दा। त्यस्तो मारेको मान्छे पनि छोपेर ल्याउँदाखेरि हिरासतमा राख्थ्यो हो, अलि यातना हुन्थ्यो होला, अदालत लिन्थ्यो, पेस गर्थ्यो, त्यस्तो थियो क्या सिस्टम। अहिले यिनीहरूले भइदियो भए त त्यतिखेर आँखापट्टिबाट गोली हानेर मारिदिन्थ्यो। तानाशाह चाहिँ यिनीहरू हो। यो कुरा जनताले बुझेको छ। 62-63मा आन्दोलनमा लु मेरो सत्ता टिकाउँछु जे परे पर्छ भनेर गोली हानेर हिँड्दा भए के हुन्थ्यो? 4-5 हजार 6-7 हजार मान्छेहरू मर्थे, तर सत्ता टिक्थ्यो।
उहाँले नछोड्नु भएको भएछ होइन,
तर उहाँले के भनिदिनु भयो? जनता आयो, जनताको नासो फिर्ता गरिदिन्छु भन्नुभयो, आनन्दले बस्नुभयो। आज हेर्नुहोस् त, संसारको कुन देशको प्रमुख बसिया छ? श्रीलङ्काको राष्ट्र प्रमुख बस्यो यसरी, अफगानिस्तानको राष्ट्रपति बस्यो,
भाग्यो नि होइन,
भाग्यो नि, अनि बङ्गलादेशको प्रधानमन्त्री बस्यो, सिरियाको राष्ट्रपति बस्यो।
भागिन् उनी पनि।
भर्खरको कुरा क्या तपाईँ हामीले हेरेको यो 5 वर्षभित्रको कुरा हो, यो 2-3 वर्षभित्रको कुरा। तर आफ्नो सत्ता आफ्ना बाउबाजेले बनाएको देशको राजाबाट हट्दा पनि उहाँ यही देशमा बस्नु भएको छ आनन्दले।
उहाँसँग त अप्सन थियो बाहिर गएर बस्न सक्ने होइन।
किन अप्सन छैन? अप्सन थियो नि। उहाँले म बाहिर जान्छु भन्यो भने कुनै पनि देशले राजकीय सम्मानका साथ स्वागत गर्छ नि उहाँलाई। तर यही बस्नु हो। पारसले कसैको केही बिगार दिनुभएको छ हो, उहाँ के खानुभयो के गर्नुभयो आफै हेर्नुभयो, तर अर्काको घरबार त बिगार दिएको छैन नि यार। तर यी नेताका छोराछोरीले त सुनका बिस्कुट ओसारेर देशभरि करप्सन गरेर देश लुटेको छैन,
तर पारसलाई राजा मान्न तयार छ नि त जनता भोलिको दिनमा, आफैले भन्छन् भयो।
छैनन्। र उहाँले बन्दैन पनि भनिसक्नुभयो र त्यो हृदयेन्द्रलाई नै अगाडि बढाउनुहुन्छ। त्यो भएन एउटा सेरोमोनियल चाहिन्छ।
एकदम
फेरि आज साजन भाइ काठमाडौँ होइन, कहाँ घर भाइको?
काठमाडौँ जुम्लाको छैन दाइ,
म कहाँको? जुम्लाको। जुम्ला गएको छौ तिमी? कहाँसम्म गएको छौ पश्चिम?
कहाँ पश्चिम भन्ने कहाँसम्म भन्नु अब मनगाउँ, पोखरा, उता बेनी, मुस्ताङ,
तिमी मनोकामना गएको होला नि धेरै गएपछि। ए चिल चिल ठाउँमा घुमिरहेको। तिमी नेपालगञ्ज गएको छौ कि छैन?
नेपालगञ्ज गएको छु।
हो, नेपालगञ्जबाट माथि पर्छ धेरै टाढा। ल भन, यो राज संस्था नभएको भए तिमी र म नेपाली हुन्थ्यो भाइ? साजन भाइ आज अर्कै देशको नागरिक हुन सक्थ्यो, म अर्कै देशको नागरिक हुन सक्थेँ। यही संस्थाले हामीलाई जोड्या हो नि त, नेपाली बनाइदिया हो नि त, नेपाल एकीकरण गरे हो नि त।
एउटा कुरा सुन्दै, राजा भएको टाइममा नेपालीहरू बढी विदेश गयो कि अहिलेको टाइममा चाहिँ बढी गयो?
राजा भएको ठाउँमा नेपालीहरू 2 लाख पनि विदेशी गएको
इमिग्रेन्ट भएर गएको छैनन्।
छैन नि। त्यति विदेश जान सिस्टमै थिएन। राजाले बन्द गर्नुभएको थियो, यही देशमा कल कारखाना सबै खोल्नुपर्छ भनेर। त्यही भएर अहिले बालाजु औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, कस्तो राम्रो कन्सेप्ट थियो एकछिन सम्झ न।
पाटन,
तिमी नवलपरासी गएको छौ?
नवलपरासी छ नि त, बुटोल।
तिमी नेपालगञ्ज जाँदाखेरि बाटोमा गयो प्लेनमा गयो?
नेपालको चाहिँ प्लेनमा गयो
त्यसो भने तिमीलाई थाहा छैन। तिमी चितवनबाट नवलपरासी गएको छौ?
छैन, गैँडाकोट गयो होला सायद।
गैँडाकोट गएको छौ? त्यो तलपट्टि एउटा भिरकुटी कागज कारखाना छ, हेरेको छौ?
त्यस्तो डिटेलमा त थाहा छैन मलाई।
नेपालको होइन एसियाको सबभन्दा ठुलो कागज कारखाना मध्ये एउटा, अहिले गुगलमा हेरेर पनि देखिन्छ। त्यस्ता कारखाना जस्तो तिमीले बालाजु त गएको छौ नि त, यहाँ पाटनमा गएको छौ नि।
बालाजु उद्योग त गएको छु, पाटनको त गएको छैन।
हो, कस्तो बनाएको थियो त्यतिखेर भने तराईमा पुरै उद्योग, जस्तै झापा औद्योगिक केन्द्र, विराटनगर औद्योगिक केन्द्र, अनि होइन त्यसपछि यतापट्टि ढल्के बगर औद्योगिक केन्द्र, त्यसपछि यतापट्टि आएपछि बुटोल औद्योगिक हेटौडा औद्योगिक केन्द्र, त्यसपछि अलिकति यता आइसकेपछि बुटोल औद्योगिक केन्द्र, अलिकति उता गएपछि नेपालगञ्ज औद्योगिक केन्द्र होइन, ल औद्योगिक केन्द्र, अनि उता गएपछि धनगढी औद्योगिक केन्द्र टिकापुर, अनि यहाँ माथि उक्लिने हो भने बालाजु औद्योगिक केन्द्र, त्यसपछि पाटन औद्योगिक केन्द्र, त्यसपछि भक्तपुर औद्योगिक केन्द्र।
सिमेन्ट कारखाना, टायर कारखाना,
पाटनको औद्योगिक केन्द्रभित्र सबभन्दा बढी काम हुने भनेको काठको काम हुन्थ्यो, मूर्तिको काम। याद छ तिमीलाई? काठको र फलामका मूर्तिहरू बनाएर बेच्थ्यौँ, अरबौँ पैसा कमाउँथ्यौँ हामीले।
चित्रकारहरूले।
अनि यसरी देशभरि उद्योग कल कारखाना, यहीँ अगाडि खन्ना गार्मेन्ट थियो, पस्मिना हामीले विश्वभरि बेच्थ्यौँ। अहिले सम्झ्यो भने तिमीलाई अचम्म लाग्ला होइन, हेटौडाबाट केबल कार जस्तैमा हालेर सामान यहाँ आउँथ्यो भन्दाखेरि मान्छेले वा त्यस्तो कहाँ थियो होला भन्छ होइन।
हो, सिमेन्ट आउँथ्यो त्यसमा। हो, I think त्यसको एउटा I think part चाहिँ यता कलङ्कीतिर हो हो हो, मैले देखेको छु।
अहिले पनि छ पुल होइन, हेटौडाबाट यहाँसम्म केबल कार हो नि त त्यो त, केबल कार होइन त, ठ्याक्कै ठ्याक्क माथि रोलले रेबे चढ्ने।
हो, है त्यति बेला क्या फेरि।
त्यति बेला यहाँभन्दा 40 वर्ष 45 वर्ष अगाडि।
आम्मामामा,
अनि टाढा होइन, बिजुलीबाट काठमाडौँमा बस चल्थ्यो भन्दाखेरि कोही मान्छे पत्याउँछ अहिले?
म बसेको छु यार ट्रली बसमा बसेको छु, म बसेको छु।
तिमी बसेको छ होइन? अनि खै त देश त विकसित थियो त भाइ। अहिले जति पनि हस्पिटल छ यिनीहरूले बनाएको हो त, जस्तो टिचिङ यिनीहरूले बनाएको, पाटन यिनीहरूले बनाएको हो त,
होइन, मेन्टेन त गरेको छु नि दाइ, एउटा कुरा भनौँ न, एक्ज्याक्टली मेन्टेन एउटा त गरेको छैन।
मेन्टेन त गरेको छैन। अनि अहिले जस्तो मेरो जुम्लामा अञ्चल अस्पताल थियो, त्यसलाई अहिले यिनीहरूले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाए, नाम मात्रै चेन्ज गर्छ क्या यिनीहरू। अब कालागाउँमा क्षेत्रीय अस्पताल थियो, त्यसको नाम चाहिँ अहिले प्रदेश अस्पताल रे क्या, नाम बाहिरको बोर्ड मात्रै चेन्ज गर्छ, सब बनाएको।
बोर्डमा चेन्ज गरिदियो।
अनि मैले पढाए स्कुल पनि त राजाले बनाइदिए होइन, तिमीले पढाए स्कुल पनि राजाले बनाएको, सरकारी पढाए भए यिनीहरूले बनाइदिए हो त।
हो, ढुक्कै ढुक्कै ढुक्कै।
खै त स्वास्थ्य, शिक्षा, रोजगार सब थियो त।
होइन, उनीहरूले त अहिलेको जति पनि सरकारमा छन् मेन्टेन मात्र गर्नु पुग्दैन त।
अनि ल त्यतिखेर बनाएको सडक र अहिले बनाएको सडक एकछिन हेर त, नारायणघाटको पुल कहिले बनाएको भन त, महाकसम यिनीहरूले त्यो पुल बनाओस् त, साला 5 वर्षमा भत्किन्छ यिनीहरूले बनाएर।
6-6 महिनामा कहिले 5 वर्ष नि धेरै भयो दाइ, 1.5-2 वर्ष कि
अनि तर त्यो पुल आजसम्म चलिरहेछ नि, कति गाडी थपियो होला, कति वर्ष भयो होला।
छ नि, छ नि है। मैले कहिले सुनेको यार,
चिसापानीको पुल, नारायणघाटको पुल हेर न,
खोलै नभएको ठाउँमा पुल बनायो भन्ने पनि
अब यहाँ हिजो बागमती प्रदेशले गण्डकी प्रदेशमा बजेर हालिदिएछ क्या यस्तो। अब यो के भयो भनेपछि एउटा कथा छ क्या, तिमीले पढेको छौ, एनिमल फार्मिङ भन्ने एउटा बुक छ क्या, अब त्यो पनि अङ्ग्रेजीमै छ है, नेपालमा पनि पाइन्छ है भाइ होइन।
अङ्ग्रेजीमा।
त्यसमा चाहिँ एउटा खतरा कुरा लेखेको छ क्या,
भनौँ न
एउटा फार्म हाउस रहेछ, फार्म हाउसमा त त्यसको रेखदेख गर्ने मालिक भयो नि त, अनि जाँदो रहेछ त्यहाँ घोडा पाल्या रहेछ, कुकुर पाल्या रहेछ, बाँदर पाल्या रहेछ, सुँगुर पाल्या रहेछ होइन। अनि उसले सबैलाई चारो हाल्ने रहेछ क्या। अनि एक दिन चाहिँ सब घोडा, बाँदर, कुकुर, स्याल सब एकजुट बनेर ए यसको दास किन बन्ने, हामी आफै मालिक बन्ने भनेर सुँगुरले प्रस्ताव ल्याएछ होइन। ल्याएपछि जब मालिक चारो हाल्न जाने बेला कुकुरले झ्याममा टोकेछ, सुँगुरले सुडोले हानेर, घोडाले लात्तीले हानेर मालिकलाई दबाएछ, ए हामी राजा हो आजबाट भनेछ त्यहाँ। अनि भोलिपल्ट दिन बित्यो, तेस्रो दिनमा त घाँस हाल्न कोही आउँदैन होइन, चौथो दिन पनि आउँदैन। अनि के गर्छ, अलिअलि जति बचिआएको थियो अनि जसले ल्याए पनि टिपेर ल्याए पनि कुकुरले ल्याएर दिने, सुँगुरले खाएको खाइ गर्ने। अनि वरिपरि बाख्राहरू घोडाहरू भोक लाग्यो भने भ्या गऱ्यो भने बाख्राले, कुकुरले ह्याउ ह्याउ गरी भोग्ने, सुँगुरले भित्र खा खाइ गर्ने। अहिले ठ्याक्कै त्यही हो, एनिमल फार्मिङ हो यो देश। अनि यी नेताहरूले भ्रष्टाचार गर्छ, मानव अलिकति केही विरोध गर्यो भने कुकुर जस्ता ती झोले कार्यकर्ता क्वाउ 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 गरेर कराउन आइपुग्छ, हो कि नै?
अहिले हाम्रो अवस्था त्यही
ल भन न। अनि एनिमल फार्मिङ हो कि होइन?
ए सेम त्यही भएछ यार यो त।
ठ्याक्क त्यही भयो नि देश।
ए हाम्रो अवस्था हेरेर लेखा किताब हो कि न त्यो?
तर यो कसको अवस्था नै, जस्तो युरोपको एउटा अवस्था देखेर गऱ्यो, त्यही भएर युरोपमा राजा गएन नि, युरोपमा राजा हटाएन नि। जस्तो स्पेनमा राखे, बेलायतमा गएको राजा फर्काए, स्पेनमा गएको राज संस्था फर्काएको हो नि त, नेपाल जस्तै गएको हो नि त्यहाँ पनि।
त्यहाँदेखि गएको है।
मान्छेले पछि सबैले मिलेर यो एउटा एसोसिएसन चाहिन्छ, हाम्रो मान प्रतिष्ठा इज्जत र हामीलाई कन्ट्रोल गर्ने एउटा चिज पनि त चाहियो भनेर नि त्यो ल्याएको।
जस्तो तपाईँको यो अहिले जति पनि आन्दोलन भएको छ नि, तपाईँहरूले डाइरेक्टली लिड त गर्नुभएको होइन, यो के गर्नुभयो?
मैले डाइरेक्टली गरेँ।
डाइरेक्टली गर्नुभयो, तर नेतृत्व गर्ने मान्छेहरू अलिकति भए
लास्ट लास्ट बुढो मान्छे यार, म चाहिँ असहमत छु है यसमा है, म साधनकै पक्षमा छु है यो रियल्ली।
हो, नेतृत्व चाहिँ अलि ठिक मान्छेले गरेन जस्तो।
होइन मैले चाहिँ मिटिङमा भने क्या, हिँड्नै सक्दैनन् यार बुढोहरू, कसरी नेतृत्व गर्छ भनेर भन्दै होइन। अनि मैले त हुँदैन भने है, अब म चाहिँ यसबाट
किन अलिकति त्यसले पनि तपाईँको अलिकति क्रेडिबिलिटी घटायो जस्तो लाग्यो क्या, हो कि भन्नु न।
100% घटायो नि, 100%।
जस्तो कि अब हो,
युवाको भविष्य युवाले बनाउने, त्यही भएर यो आन्दोलन अगाडि बढेन, अब नेतृत्व चेन्ज गर्ने भनिरहेको छु है। यसमा समर्थन गर है साधन भाइ।
thank you. ए मैले हुन्छ, हामी कलाकार धेरै गाह्रो छ नि त, हामी त पार्टी गर्नु हुनै नि मिल्दैन क्या त हामी चाहिँ कलाकारलाई चाहिँ क्या।
होइन गर्ने होइन, कलाकार चाहिँ स्वतन्त्र हुने। जस्तै मदन कृष्ण दाई र हरिवंश दाईले एकछिन इन्टरभ्यू लगाएर आउन, पहिला के थियो, कलाकार भयो भने जागिर पाइन्थ्यो, थाहा छ तिमीलाई?
जस्तो कि म एकदम जस्तो कलाकार भयो भने म त सरकारी जागिरहरू ए
सरकारी जागिर दिन्थ्यो नि।
त्यही भएर हरिवंश दाई, मदन कृष्ण दाईहरू सरकारी जागिर थिए नि कलाकारबाट, जस्तो राष्ट्रिय नाचघरमा लगेर राखिदिन्थ्यो, प्रज्ञा प्रतिष्ठानमा लगेर राखिदिन्थ्यो।
त्यो ब्याङ्कहरू यताउता होइन? ए अँ अँ अँ
अनि कलाकारहरूलाई चाहिँ तलब हुँदैन, त्यतिखेर त अहिलेको जस्तो यस्तो टेक्नोलोजी थिएन।
थिएन थिएन।
अनि कलाकारले गीत गाउनुपर्छ भनेर रत्न रेकर्डिङ स्टुडियो बनाइदिएको सरकारले पैसा हालेर। अनि तिमीले फिल्म बनायौ भने जुन तिम्रो कर लिन्छ नि, पछि त्यो फिल्म डुब्यो यदि चलेन भने त्यो पैसा फिर्ता पठाइदिन्थ्यो सरकारले।
सरकारले नै।
त्यो चिनो कि कुन भन्ने फिल्मले त्यतिखेर आफ्नो कस्टिङभन्दा पनि बढी पैसा पाएछ।
ए चिन्नु भने हाम्रो शिवश्रेष्ठ दाईको फिल्म, शिवश्रेष्ठ दाईको फिल्म हो।
सायद कुन फिल्म हो त्यो पुरानो हेर, किनभने पहिला जो कर लिन्थ्यो अनि त्यो फिल्म पछाडि चाहिँ राम्रो गऱ्यो भने त्यो पैसा फिर्ता पठाइदिन्थ्यो क्या।
ए अँ
अनि अहिले कहाँ गयो त?
अहिले कलाकारलाई त
जस्तो त्यतिखेर विभिन्न सरकारी निकायहरू थिए होइन कलाका लागि, र क्यारिकेचर त त्यतिखेर पनि त हुन्थ्यो।
अँ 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 हुन्थ्यो नि।
अनि अझ गजबको क्यारिकेचर हुन्थ्यो, दरबारमै बोलाएर क्यारिकेचर हुन्थ्यो।
त त्यति बेला डाइरेक्ट गर्नु पाइँदैन थियो नि दाइ, भन्नु डाइरेक्ट नाम, अहिले त नाम टोकेर यो यस्तो भनिदिन पाइन्छ नि त।
कसले?
त्यति बेला चाहिँ अलिकति सेन्सर, धेरै सेन्सर, जस्तै हरिदाई मदन दाईको पनि मैले इन्टरभ्यू सुनेको, त्यति बेला अब कुनै मान्छेले भन्नु पऱ्यो भने डाइरेक्टली भन्न नमिल्ने भएर जस्तै सूर्य के अरे सूर्य
होइन त्यति होइन, पञ्चायतमा थियो, पञ्चायतमा डाइरेक्ट भन्न मिल्दैन थियो, तर 46 सालभन्दा पछाडि त डाइरेक्ट भन्न मिल्थ्यो नि। तर राजा पञ्चायत होइन नि त, राजा त 46भन्दा पछाडि पनि त छन् नि त।
छन् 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 छन्।
राजा डेमोक्रेसी नमान्ने होइन, डेमोक्रेसीको सबभन्दा राम्रो अङ्ग राज संस्था हो
दाइ यो डेमोक्रेसीलाई नै राम्रो चाहिँ बनाउन सकिन्न अहिले जे छ, यो सम्भवै नभए हो दाइ।
होइन। जस्तै होइन, यो डेमोक्रेसीले राम्रो बनाउन सकिन्छ, तर यो कस्तो भने धेरै मान्छेलाई के लाग्छ भने राष्ट्रपति हामी पनि गरिबको छोरा हुन पाउनु पऱ्यो भन्छन् क्या। त्यो पदमा पुग्ने हो र यार, जो पनि भोलि पुलिस हुन पाउँछु भनेर हुन्छ, खुट्टो छैन अनि म पुलिस हुन पाउँछु भनेर हुन्छ।
क्वालिफाइड हुनु पऱ्यो त्यसको लागि, मेन कुरा त होइन।
युनिटी हुनु पऱ्यो नि त। अहिले राम्रो र अहिलेको राष्ट्रपतिलाई जनताले मान्छ त? काङ्ग्रेसको राष्ट्रपति भनिदिन्छ मान्छेले, जनताको होइन नि त। उहाँ जनताले भोट पनि त हाले होइन। त्यो भए हुनाले के भने मैले भनेको भने डाइरेक्ट यो डेमोक्रेसीमा चाहिँ बेस्ट डेमोक्रेसी के हो भने डाइरेक्ट इलेक्सनमा जाने गणतन्त्रभन्दा बेस्ट गणतन्त्र हो त्यो।
सो यो भएर डाइरेक्ट नै
जनताले आफै भोट हाल्छ होइन। अनि राष्ट्रपतिको ठाउँमा चाहिँ राज संस्था राख्ने, किनभने त्यसले चाहिँ देश विदेशभरि हाम्रो मान इज्जत प्रतिष्ठा र राष्ट्रिय एकता कायम गर्छ। र अनि सुरक्षा नीति, जस्तो राजा नभइदिएको भए 2032 सालमै हाम्रो देश युक्रेन भइसक्थ्यो।
ओके ओके
खम्बा विरुद्ध थाहा छ तिमीलाई? हो, अब यो पढाउँदैन, त्यो हाम्रो कमजोरी हो।
के हो त्यो चाहिँ एक्ज्याक्टली?
खम्बा विरुद्ध भने कस्तो भने अब यो अलिकति राजनीतिक बहस जस्तो भयो होइन, तर सुन्नु पनि पर्छ।
Please please please.
तिब्बतबाट दलाई लामा हट्यो, दलाई लामा तिब्बतबाट हट्यो, चिनले हटाइदियो, लखेटिदियो भनौँ न,
इन्डिया जानुभयो नि उहाँ?
इन्डिया भगाइदिए, लखेटिदिए, चिनले लखेटिदियो उहाँलाई, दलाई लामा गुरुलाई लखेटिदिनु भयो होइन। अनि त्यो लखेटिसकेपछि तिब्बत देश त चिनले कब्जा गर्यो नि त। त्यो पहिला चिनकै देश थियो, बिचमा यी तिब्बतीहरू भएको थियो, पछि उसले आफ्नै देश लग्यो अथवा स्वशासित बनायो। त्यो राजनीति भाषा उनीहरूले जानुन् के हो, तिब्बतको हो कि चिनको, म यसमा विवादमा परिनँ। तर दलाई लामालाई भगायो। भएपछि दलाई लामाहरूलाई के लाग्यो भने अब चिनका विरुद्धमा हतियार उठाउनुपर्छ र चिनलाई आक्रमण गर्नुपर्छ भन्ने लाग्यो। त्यसका लागि त नेपालको भूभाग प्रयोग गर्नु पर्यो। अहिले गएर तिमीले पुरानो खोज्यौ भने सुइचाटारमा एयरपोर्ट थियो, सानो एयरपोर्ट गौचरण जस्तो, त्यहाँ ल्याएर अमेरिकन प्लेन बसाल्यो। अनि भारतमा र सिआइएले ट्रेडिङ गराएर वाङदेङ भन्ने थियो क्या कमान्डर, अनि ती सबैलाई अस्ति मैले नागरिक पत्रिकामा लेखै आएको छ, मैले सेयर गरेको छु, म तिमीलाई पनि पठाइदिन्छु। अनि तिनीहरूलाई चाहिँ के गर्यो भने हतियारसहित अमेरिकाको हेलिकप्टरमा ल्याएर होइन, कतार कि कहाँको बेस क्याम्पबाट उडाएर ल्याएर अनि खानेकुरा चामल ल्याएर मुस्ताङ, अहिले मुस्ताङमा माथि हेलिप्याड देख्छौ नि, त्यो खम्बाहरूले बनाएको हो। अनि हेलिप्याड अनि हतियार, आधुनिक हतियारसहित नेपालको बोर्डरमा झारिदियो। अनि दिउँसो जाने पर चिनमा आक्रमण गर्ने, अनि फर्केर फेरि नेपाल आउने क्या तिनीहरू, बेस बनाइदियो नेपाललाई।
बेस जस्तो भयो हाम्रो।
अनि चिनले चाहिँ के गर्छस् भन्यो, अब राजा वीरेन्द्र हुनुहुन्थ्यो, वीरेन्द्र चाहिँ चुप लाएर बसेर केही पनि गर्नु पर्दैन भन्दै अब चिनले नेपाललाई आक्रमण गर्थ्यो।
राजाले कदम उठाउनु त्यतिखेर।
अनि राजाले के गर्नुभयो, मेरो देश हो, मेरो ठाउँ हो, मेरो नेपाल शाही नेपाली सेना छ, यसले नियन्त्रण गर्छ भने नेपाली सेना पठाएर तिनलाई नियन्त्रण लिएर मार्यो। मारिसकेपछि उसको अन्तिम कमान्डर त्यहाँबाट मुस्ताङबाट भागेर दार्चुला पुग्यो, सिमानै सिमाना। अहिले त्यही एक दुईजना, मैले नाम भनिनँ, एक दुईजना त्यही खम्पाका छोरीहरू नेपालमा सांसद छन्, एक दुईजना जो नेपाली होइनन्, उनका बाबुआमाले जबरजस्ती कहीँ कहीँबाट नागरिकता लगेका। अहिले त जो नेपालीहरू बनिरहेछन्, जो अहिले जो बुद्ध धर्मावलम्बी भए पनि हिन्दूलाई गाली गर्छन् नि, यी नेपाली होइनन् नि। उनीहरूलाई रिस त्यो राजासँग छ क्या, किन राजाले उनलाई मारिदियो नि त। यसो हेर्दा बुद्धका धर्मगुरु जस्ता देखिने, तर राजालाई गाली गरिरहेको हुन्छन् नि। अनि यसो म बुद्धिस्ट हुँ भन्ने हिन्दूलाई गाली गर्ने क्या। तिनीहरूको कारण के हो भने राजाले यिनीहरूलाई चिनलाई आक्रमण गर्न दिएन क्या, राजाले मारिदियो नि त।
त्यो रिस।
अनि यिनीहरू भागेर कहाँ गए? दार्चुला गए। अनि नेपाली सेना दार्चुला पठाइदियो, यताबाट पुरै मार्दै लग्यो क्या। अनि दार्चुलामा त्यसको कमान्डरलाई गोली हानेर मारे, त्यसको नाम वाङदेङ हो त्यसको नाम।
वाङदेन।
अनि त्यो मारेर खम्बा विरुद्ध सकियो। तिनीहरू नै आधा भएर भारत गए। अनि यहाँ नेपालमा फेरि गृहयुद्ध भएन। युक्रेन पनि ठ्याक्कै त्यही हो नि। अब नेटोको सदस्य नबन भनेको थियो रसियाले, बन्छु भनेर हिरो किन भने त ढोकिदियो, हो कि नै? अनि त्यसपछि त्यो खम्बाबाट ल्याएका हतियार अहिले तिमीले पाउँछौ। त्यतिखेरको जमानामा AK-47 थियो तिनीहरूसँग, अमेरिकाले दिएको, हेलिकप्टरमा ल्याएर अमेरिकाले झारिदिन्थ्यो क्या, पुरा अफगानिस्तान बनाएको नि देश।
है।
अनि त्यही राजाले बचाएका कारणले गर्दा वीरेन्द्रको हत्या भयो। त्यहाँबाट अमेरिकनहरू लाग्यो क्या वीरेन्द्रका विरुद्धमा। माओवादीलाई हतियार दिएर जङ्गल पठाए, उनीहरूलाई ओके टोकी। त्यो अहिलेको युट्युबमा यसो गएर हेर न, जनार्दन शर्माले पुरा फोनमा बोलिरहेछ।
त्यो छ। हो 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 हो।
त्यो कुन फोन हो थाहा छ तिमीहरूलाई?
कुन दाइ?
सेटेलाइट फोन हो।
सेटेलाइट फोन हो, राइट।
सेटेलाइट फोन भने के? माथि सेटेलाइट हुनुपर्छ होइन?
हो हो।
नेपालको सेटेलाइट छ? अनि जङ्गल बसेका माओवादीलाई त्यो सेटेलाइट फोन कहाँबाट आयो? कुनै पनि देशले सहयोग गरेर त आयो त्यो।
हात हतियार पनि त पक्कै सहयोगी गरे होला नि।
होइन ल एकछिन भन न, अरू कुरा पछि गरौँला। त्यो सेटेलाइट फोन त नर्वेको रहेछ नि त।
ए, नर्वेको रहेछ।
अनि नेपालका आतङ्ककारीलाई नर्वेले चाहिँ किन सहयोग गर्यो त भने विदेशीको सहयोगमा देशमा राज संस्था फाले हो क्या यिनीहरूले। नत्र त्यो सेटेलाइट फोन अहिले तिमी मैले चलाउन सक्छु त?
कहाँ त्यो त सम्भवै छैन नि।
जब नेपाल सरकारसँग थिएन त्यस्तो सेट, यिनीहरूसँग थियो जङ्गलमा। कस्तो बाटो हो यिनीहरू भन त, हो कि नै?
है, यो त नेक्स्ट लेभल यो त।
ल भन न, त्यो त अहिले देखिन्छ नि युट्युबमा प्रष्टै।
हो छ अहिले त। हो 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 हो।
त्यो सेटेलाइट फोन हो। सेटेलाइट फोन हुनका लागि त माथि सेटेलाइट हुनु पऱ्यो नि त, अन्तरिक्षमा सेटेलाइट त हुनु पऱ्यो नि त।
त जुनै पनि सेटेलाइटमा युज गर्नु मिल्ने कि त्यो ठ्याक्क त्यसकै फोनकै सेटेलाइट टाइप?
फोनको मात्रै हो, उनीहरूले कनेक्सन गरेको अर्काले ट्याप पनि गर्न पाउँदैन थियो।
ए हो।
सरकारभन्दा हाई टेक्नोलोजी के।
है।
अनि AK-47 भन्ने हतियार हुन्छ, त्यो हतियार अनि AK-47 चलायो नि तिनीहरूले।
त्यति बेला M14हरू चलाउँथ्यो भनेर सुने मैले। AK-47 चलायो।
अनि AK-47 भन्ने हतियार, M16 भन्ने हतियार, LMG भन्ने हतियार, इन्सास, अर्को SMG, ती हतियार हाम्रो लुहार दाइले आरनमा बनाउँछन्।
SMG
सम्झ न, यिनीहरू विदेशी हो भने आरनमा बनाउने हो, ट्वाङ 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 हानेर
भर्रा बन्दुक कट्रोल के के जस्तो बन्दुक चाहिँ भर्रा त ल।
होइन बनाउने हो। त्यो त अन्तर्राष्ट्रिय सीमित, त्यो पनि टप 10-11 भन्दा बढी फ्याक्ट्री छैन विश्वभरि,
हाम्रो आर्मीहरूसँग लुटेको थियो होइन त्यो हतियार?
होइन नि। आर्मीहरूबाट त यिनीहरूले 100 पिसभन्दा बढी लुटेकै छैनन्। ल्याउँदाखेरि 5000 पिस ल्याएर देखाइदियो,
बाहिरको अनुदान सबै।
सबै विदेशीले सहयोग गरेको। त्यो त हतियारको भित्र सिरियल नम्बरसम्म हुन्छ, जस्तो हाम्रो फोनको IME number जस्तै, एकभन्दा अर्को पिस बनाउन मिल्दैन, त्यही सिरियल नम्बरको। त्यही सिरियल नम्बर खोज्दै खोज्दै गएपछि अहिले भेटिहाल्छ नि यसले कहाँबाट ल्यायो भनेर। कस्तो बाटो।
त्यसको त अब हुँदैन अब फेरि, किन सबै आफ्नै मान्छे छन् अब त।
पुरै विदेशीको सहयोगमा चाहिँ देशमा हिंसा फैलाएर देशलाई अस्थिरता गरेर यो हाम्रा विरुद्धमा गरे होइन। फेरि यो अमेरिकन र युरोपियन युनियनहरूको ठुलो सहयोग छ यसमा, किनभने डर चीन र भारतसँग हो। नेपालमा स्थायित्व भयो। ल अहिले मान न भाइ, विश्वमा कति छ जनसङ्ख्या एकछिन सम्झ त, हाँसो मजाकै कुरा गरौँ।
विश्वमा
7 अर्बभन्दा बढी घट्यो, 7 अर्ब ओभर भयो, ल 8 अर्ब 7 अर्ब भन न।
7-8 बिलियन।
यो हाम्रो भूमिले छोएको मात्र कति अर्ब मान्छे बस्छ? 3.5 अर्ब। थाहा छ तिमीलाई?
भूमिले छोएको मात्र भन्नाले?
मतलब हाम्रो जमिनले छोएको क्या, हामी नेपालबाट बाइक चलाएर जहाँ जहाँ हामी त्यो समुद्र नलगेर जान्छौँ नि, त्यहाँ मात्र 3.5 अर्ब जनसङ्ख्या बस्छ।
ए
यानि कि बिहान यदि राम्रो रोड भयो भने काठमाडौँबाट हिँडेको 2-3 दिनमा 4-5 दिनमा चाहिँ हामी जति पनि त्यो भूभाग भोग्न, यहाँ जस्तो म्यानमार, यहाँबाट अफगानिस्तान जान सक्छौँ हामी, होइन, चाइना जान सक्छौँ, जहाँ भूमिले छोएको छ क्या, बिचमा समुद्र नै छैन।
म्यानमार, चाइना होइन, थाइल्यान्डहरू यताउता जानु।
भने विश्वको 50% जनसङ्ख्या त यही ठाउँमा छ। कति ठुलो मार्केट हो सम्झ त। अनि विश्वको सबभन्दा बढी रिसोर्सहरू यहीँ छ, ठुलो जलस्रोत यहीँ छ, युरेनियम यहीँ छ। विश्वका युरोप अमेरिकाहरूले के गर्यो भने, युरोपियनहरूले के गरे, खानी सकिसके। हामी कहाँ त भर्खर कोइलाको प्रशोधन हुँदैछ, भर्खर डिजलको प्रशोधन हुँदैछ।
नगरेकै ठिक होला त, गऱ्यो भने त झन् हामीलाई कब्जा गर्छन् यिनीहरूले।
ल भन न कति कति ज्यादा छ भन न। विश्वको सबभन्दा ठुलो मार्केट हो नि। जसरी युरोपियन युनियनले युरोपियन युनियन चलायो, सबै देश मिलेर एउटै मुद्रा चलायो नि, हो त्यस्तै चीन, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश मिलेर होइन, सबै मिलेर चीनबाट टक्क पारेर 3 लेनको सडक बनाउने, पूर्व पश्चिम उत्तर दक्षिण, चीनको सामान भारत, भारतको सामान चीन जाने, चीनको सामान भारत जाने, नेपालको सामान भारत जाने, इन्डिया आउने, उता गर्ने, तलमाथि गर्ने, चीन जाने होइन, टक्क 3 ठाउँमा बाटो छोडिदिने होइन, जस्तो अहिले ठ्याक्क स्विजरल्यान्डले गरे जस्तो क्या गऱ्यो भने हाम्रो देश कहाँ पुग्छ होला इकोनोमीमा भन त? हामी युरोपभन्दा अगाडि हुन्छौँ।
अनि यो हुनका लागि चीन र भारत एक हुनका लागि त नेपालमा बसेर गेम हान्न पर्यो नि। त्यो गेम हान्नका लागि माओवादी जस्ता मान्छे जन्माउनु पर्यो क्या यो देशमा। धर्मका नाममा झगडा गर्ने, जातका नाममा झगडा गर्ने, अनि एउटा पर्मानेन्ट इन्स्टिट्युसन खतम गर्ने, अनि कहिल्यै शान्ति नहुने क्या। अनि व्यवस्था पनि के ल्याउने, जनताले नचुनेर आफै चुन्ने प्रधानमन्त्री ल्याउने, अनि अलिकति केही गरेर हटाउन पनि मिल्ने बनाउने क्या। यो बडा डेन्जर गेम हाने।
यो त ठिस गेम रहेछ त यो त।
ल ठिस गेम। अब ल उदाहरणका लागि ल भन नि तिमीले, बेजिङबाट कसैले दिल्लीमा सामान पुर्याउनु भन्यो भने अहिले कहाँबाट हाल्नुपर्छ? बेजिङबाट सङ्घाई पठाउनु पऱ्यो, 2-3 दिन लाग्छ होला। सङ्घाईबाट 7-8 दिन लागेर कलकत्ता आउँछ, कलकत्ताबाट 2-3 दिन लागेर मणिकरीको दिल्ली आइपुग्छ सामान। तर नेपालले बाटो दियो भने 2 दिनमा बेजिङबाट सङ्घाई सामान पुग्छ। कति सस्तो पर्न जान्छ। ल 1000 ट्रक तपाईँको चिनबाट भारत जान्छन्, त्यसको चाहिँ एक ट्रकको 10,000 मात्र पैसा टोल ट्याक्स उठाउँ त देश कहाँ पुग्छ हाम्रो? सम्झ त एकछिन।
त्यो हुन चाहिँ किन नभइरहेको त खासमा?
त्यो अमेरिकाले गर्न दिन्न, युरोपले गर्न दिन्न। माओवादी जन्माउँछ, विप्लव जन्माउँछ, वैद्य जन्माउँछ, सिके रावत जन्माउँछ, अनि जहिले पनि किचकिच किचकिच किचकिच। अनि नेपालीलाई युनाइट नै हुन दिन्न क्या। तिमीले एउटा कुरा गर्यौ, यही पनि मेरो इन्टरभ्यू अहिले तल गएर दुई चारजनाले मलाई गाली हेर्न सुरु गरिहाल्छ, किन मेन्टलै खराब बनाइसक्यो नेपाली। आज गएर तिमीले बेलुका इरानको हिस्ट्री भनेर पढ क्या, अमेरिकाले कसरी गेम हान्छ भनेर त्यहाँ छ क्या। त्यहाँ रुजवेल्टको छोरा नै सिआईको एजेन्ट भएर गएर छ क्या।
यो डेन्जर हो त यार।
डेन्जर हान्छ। यो नेपालका लागि होइन, चीन र भारत एक भइहाल्लान्। चीन र भारत एक भए, नेपाल एक भइदियो भने त अनि युरोप अमेरिकालाई कसले पुज्छ? विश्वको बादशाह त चीन र भारत हुन्छ र हामी हुन्छौँ। अनि यो बादशाह रोक्नका लागि नेपालमा गेम हान्नुपर्छ।
हामी त यस्तो लेभलमा मात्र सोचिरहेको छौँ नि त।
अनि त्यही भएर नेपालमा के भन्छ एनजिओ आइएनजिओ, त्यही भएर इङ्ग्लिस, त्यो पनि यही कुरा हो नि। भारत ल चिनमा अङ्ग्रेजी बोल्छ,
बोल्दैन त्यो त।
बालै मतलब भने अङ्ग्रेजी कसैले भन्यो थ्या थ्या गर्छ, थुकेर फटाइदिन्छ। हाम्रा अङ्ग्रेजी बोल्यो भने वाउ बाबा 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 गर्छ।
वाउ
यो संस्कृति हो नि, यो खराब संस्कृति हो नि।
हो नि।
जापानमा बोल्छ त, फ्रान्समा बोल्छ, मतलबै हुँदैन मान्छेलाई।
बोल्दैन जापानमा पनि।
हामी आज केही नजान्ने तातन साह्रोको मान्छेले अङ्ग्रेजी बोल्यो भने
ताल्ली पड्का
ब्या ब्या, यो कन्सेप्ट बिल्डअप गरायो क्या यिनीहरूले। यो कन्सेप्ट बिल्डअप गराएको हो नि त।
छोरी दिउँ जसो गरिदिन्छ त है।
यिनीहरूले दिमाग नै त्यस्तो बनायो कि राम्रो हुन्छ, विदेशी फिल्म हेऱ्यो भने राम्रो हुन्छ, विदेशी कपडा लगायो भने राम्रो हुन्छ।
इङ्ग्लिस बोल्यो भने चाहिँ कडा मान्छे भन्ने।
जस्तो मैले लगाएको कपडा गाँजाको नेपालमा भन्छ, ल भन, ल यो भन त कति राम्रो छ, ल भन त एकछिन।
ह्याम्प सर्ट बनायो।
खै खै बिचको एउटा ब्रान्डभन्दा गतिलो छ त। अनि नेपालभरि चाहिँ यिनीहरू यस्तो कन्सेप्टमा मान्छेको कन्सेप्ट बिल्डअप गरायो। अनि के अरे स्कुलमा नेपाली बोल्यो भने फाइन हान्ने बनाए, बुझ्यौ?
हो यो त म नि भोगी हो यस्तो चाहिँ।
अनि नेपाल भन्ने देशमा बस्ने नेपाली बोलेर फाइन हान्नेको त ढाड बाँध्नुपर्छ भन्छु भए।
हो।
साला गएर अमेरिकामा खोल्ने स्कुल त्यसले, नेपालमा किन खोल्ने? तर अस्ति काठमाडौँ महानगरपालिकाले जो गर्यो स्यालुट क्या बालेनलाई, त्यसका लागि फाइन हान्नेलाई फाइन उल्टो हान्ने भनेको थियो क्या। यस्तो गर्न पाइन्छ?
हामी चाहिँ धेरै बाहिरबाट इन्फ्लुएन्स भयो क्या त है।
होइन, बाहिरबाट होइन। यो किनभने दासहरू हुन्छ यस्तो। दासत्व भनेको भाषा, धर्म, संस्कार हो, त्यसलाई दासत्व। जस्तो अहिले सबभन्दा राम्रो अङ्ग्रेजी यदि कसैले बोल्छ भने कङ्गोमा बोल्छ क्या भाइ,
सबै युएनको मान्छेहरू भएर।
हो त्यहाँ। किनभने अङ्ग्रेजी बोल्यो भने ठुलो मान्छे भइन्छ भन्ने छ क्या त्यहाँ नेपालमा जस्तो। त्यो किनभने सोसाइटीले जसरी हुर्काए मान्छे त्यसरी नै बन्ने हो नि। अब हाम्रो संसदमा बोलिदिन्छन् दुई चारजनाले इङ्ग्लिस भटर ठोकिदिन्छन्, अनि तल कमेन्ट हेर्छु, वा नेता त यस्तो हुनुपर्छ अङ्ग्रेजीमा ठोक्ने भनेर आउँछ क्या तल। त्यो चाहिँ संस्कार, त्यो किन यस्तो भयो भने अहिले मैले यो बोलेँ भने मेरा विरुद्धमा हुन्छ मान्छे, किन लाटाका देशमा गाँडा तन्नेरी भने यो हामीलाई पहिल्यैदेखि नै गर्यो क्या यो।
अपब्रिङ्गिङ त्यस्तो भयो त है।
बिस्तारै बिस्तारै, जस्तै यहाँ पृथ्वीनारायण शाहको इतिहास पढायो भने चाहिँ मान्छेले वा गर्छ, तर त्यही कुरा अब्राहम लिङ्कनको पढायो भने वा गर्छ क्या। त्यस्तो बनाउँदै गयो, जे पनि उनीहरूको ठिक, हाम्रो जे पनि नराम्रो भन्ने बनाइदियो क्या।
Is it because maybe हाम्रोले प्रुभ गर्न नसकेर पनि हो कि दाइ?
फेरि यो होइन, त्यस्तो होइन। त्यो कस्तो भइदियो भने जस्तो हुने खानेहरूले त्यस्तो गर्छ क्या। जस्तो तिम्रो सोसाइटीमा तिमी बसेका छौ, जस्तो हुने खाने मान्छेले चाहिँ अब ए जकेट कहाँको लगाएको भाइ भनेर भन्यो भने म त यार यो युरोपको जकेट हो, जर्मनको भन्यो भने अलि पैसा हुनेले भोलि एउटा दिन अर्कोले पनि जर्मनको जकेट किन्न खोज्छ क्या।
जस्तो रिसेन्टली पनि भनौँ न आर्जु राणा
अनि यो सोसाइटी जस्तो यो आर्जु राणाले जो बोल्यो उहाँ होइन, उहाँले बोल्नुभयो
पुतली सडकमा देखेँ रे उहाँको मान्छे, त्यो भनेको त रबिस हो नि त। मेबी ऊ तपाईँलाई अघि भने नि मलाई राम्रो लाग्यो तपाईँको एउटा एङ्गल, उहाँको लागि त्यही हो रियालिटी होइन, किन उहाँ त एकदमै इलिट फ्यामिलीबाट।
हो। र बिगारेको पनि त्यही परिवारले हो, फेरि यो देशै बिगारेको। जस्तो यसो घडी हेर्ने, जर्मनको घडी भन्ने नै, अनि अर्कोले पनि त्यसो सिको गर्छ नि। अब अहिले जस्तो विदेश जाने कुरा, अब अस्ट्रेलिया अमेरिका जाने जो कुरा छ नेपालमा, जो अहिले रोगका रूपमा एउटा भएको छ, तपाईँले आफ्ना भाइ बहिनीहरूलाई पनि कन्ट्रोल गर्न सक्दैन साजन अब, किनभने त्यो संस्कारका रूपमा भइसक्यो।
कहाँ त्यो त चान्सै छैन नि दाइ।
बाउ पनि कति खुसी, जस्तो हाम्रै सभामुख, पूर्व सभामुख अथवा राष्ट्रिय सभाको संविधान सभाको अध्यक्ष सुभाष नेमाङको जिन्दगी त यार मेरो बुवाको भन्दा पनि राम्रो भएन, किनकि मर्दाखेरि उहाँले आफ्नो छोरा पनि देख्न पाउनु भएन क्या, अनुहार अगाडि कुरा गर्न पाउनु, उहाँको लास 2 दिनसम्म कुरेर बस्नुपर्ने अवस्था आयो। हेर्नु त कति दुःखदायी कुरा हो। तर अझ बाउ यता मर्दाखेरि पनि छोरा आउन पाएको हुँदैन, तर छोरालाई बाउले अझ के भनेर फुर्ती हान्दै हिँड्छन् सडक उसमा सोसाइटीमा, मेरो छोरो अमेरिका छ, मेरो अस्ट्रेलिया छ भन्छन् क्या। तर बिचरा त्यो बाउ आमालाई बिहान बेलुका बेलुकी तातो खायो कि चिसो खायो कि भनेर सोध्ने मान्छे हुँदैन क्या। यो संस्कृतिका रूपमा मौलाउँदै गयो क्या,
नेपालमा बस्ने अवस्था पनि छैन जस्तो लाग्छ मलाई।
यो संस्कृतिका रूपमा मौलायो नि त नेपालमा। जस्तो त्यो होइन, बाध्यता पनि होइन।
संस्कृति भन्ने बाध्यता होइन र यो।
बाध्यता कस्तो भने त्यो त हामी सबै मिलेर गऱ्यौँ भने बाध्यता हटाउन सक्छौँ नि। जस्तो हामीलाई यो सिस्टमले करप्सन गर्यो, हामीले लड्न सक्ने क्षमता विकास गर्नु पऱ्यो नि। लेमार्किजम र डार्विनिजम भन्ने थाहा छ नि तिमीलाई, डार्विनको सिद्धान्त थाहा छ नि।
थाहा छैन दाइ मलाई।
स्ट्रगल गर्नुपर्छ नि त हामीले। जस्तो कोरिया पनि त यस्तै थियो पहिला, कोरिया भोकमरीमा पऱ्यो होइन, तर कोरियामा विदेश जाने अप्सन थिएन, किनकि कोरियनले अङ्ग्रेजी जान्दैनथे, विदेशमा गएर काम गर्न सक्ने अवस्था थिएन। सब कोरिया मिलेर कोरिया बनाए क्या। अब हामी कहाँ त अलिकति केही कुरा चित्त बुझेन भने फ्याट्ट देश छोड्ने अवस्था भयो, सजिलो माध्यम बन्यो क्या।
त्यो त नेपालको हकमा।
अनि मान्छेले सङ्घर्षै गर्न चाहन्न क्या। ल आज तपाईँलाई गएर तपाईँ जानुभयो, आज कर कार्यालयमा तपाईँलाई भ्रष्टाचार गरेर पैसा माग्यो, म्यान्टन मलाई कर कार्यालयमा पैसा माग्यो, म यसलाई छोड्दिनँ भन्नुभयो, अर्कोलाई सुनाउनु भयो, अर्को गयो माग्यो, तपाईँ अर्को जुट्यो, अर्को जुट्यो, भोलिपल्ट 10 जना गएर तल साला घुस माग्छस् भनेर भोलि रोक्छ नि त त्यसले। हाम्रो के भने तिमीलाई घुस माग्यो होइन, ए यस्तो देशमा बसेर हुन्छ भने तिमी हिँडिदियो क्या। अर्को गयो कर घुस माग्यो, ए यस्तो पनि हुन्छ भने अर्को हिँडिदियो क्या। समस्या त्यो भएको।
अझ म त के देख्छु दादा, घुस खाने कुरामा त ए 1000-1500 दिन्छ चाँडो काम हुँदैछ दिउँ दिउँ, यो पनि कन्सेप्ट छ नि दाइ।
ल यहीँनिर भन न, उल्टो कर तिर्न जानुपर्छ, उल्टो पैसा दिएर तिराउँछ यार। अनि सम्झन, संस्कृति भइसक्यो यो, संस्कार भइसक्यो।
हो कि भन्नु न।
अब हामीले यिनका विरुद्धमा बोल्यौँ भने हाम्रा विरुद्धमा मान्छेले बोल्छ।
जस्तो अघि एउटा मैले भन्नु खोजेको थिएँ नि त, जस्तो कि सरकारलाई त जति युवा विदेश गयो त्यति फाइदा होला नि।
आयो त्यही भएर त अर्जुन राणाले त कस्तो चिलचिल जिन्दगी जिएका छन् भने नि त होइन।
जति विदेश गयो त्यति रेमिटेन्स भित्रै, रेमिटेन्स भित्रै।
ल दुईवटा कुरा, दुईवटा बात, रेमिटेन्स मात्र होइन नि, यिनको विरोध गर्ने समूहै हुँदैन, फेसबुकमा लेख्छ नि सकियो।
एक्ज्याक्टली, बुढापाका मात्र हुने भयो।
जस्तो अहिले क्रान्ति किन हुन सक्दैन भन्ने कुरा एउटा समस्या पनि हो क्या। किन हुँदैन?
जस्तो
जस्तै यहाँ सुन, मकै रोप्ने कि धान रोप्ने कि गहुँ रोप्ने भन्नका लागि त पहिला माटो चाहिहाल्ला नि त। माटो नै भएन भने के रोप्ने? यो देश बनाउने त संसारभरिको कुनै पनि देश बनाउने त त्यो देशका युवाले हो नि। देशमा युवै छैन अनि कसरी देशमा क्रान्ति हुन्छ?
भएको जतिलाई फेरि राजनीतिमा इन्ट्रेस्ट छैन क्या दाइ, त्यो पनि समस्या।
हो, इन्ट्रेस्ट छैन। त्यही भावनाले मेरो अहिले पनि धारणा के छ भने राजनीतिकमा आऊ म भन्दिनँ, राजनीतिक बुझ्देऊ। राजनीतिकले नै देश बनाउने हो, राजनीतिले नै देश खराब बनाउने हो। फिल्मकर्मीले देश बनाउँदैन, संसारको कुनै पनि देशमा बन्दैन भने मैले देखाएको छैन। फिल्म इन्जोय गर्ने हो, तर देश बनाउने पनि राजनीतिकले हो, देश बिगार्ने पनि राजनीतिकले हो। असल राजनीतिक भयो देश बन्छ, खराब राजनीति भयो देश खराब हुन्छ। जस्तो उदाहरणका लागि आज काठमाडौँ महानगरपालिकाको मेयर चेन्ज गरिदियो नि, जुम्लामा म जस्तो एउटा भुइँ मान्छे सांसद बनाइदियो। आज जाउँ न जुम्लामा 13 अर्बको बिजुली पुर्याइयो, 132 केबीको लाइन ठ्याक्का भयो। गाउँ गाउँमा आज बाटो छ, बिजुली गाउँ गाउँमा पुर्याइराखेको छु। एउटा भोट चेन्ज गरे होइन सामान्य। आज कोही जुम्लीलाई गाह्रो पऱ्यो भने खडा छु र अनि संसदमा आवाज उठाइरहेको छु। त्यो जनताले दिए अधिकार हो नि त। त्यो जनताले नबुझेर ए राजनीतिमा म मतलब गर्दिनँ भने जुम्लाका युवाले गर्दै भए आज यो आवाज त संसदमा हुन्थेन नि त, जुम्लाको स्याउ त बिक्री हुन्थेन नि त।
जुम्ला सेवा बिग्रिन्छ त अहिले।
1 अर्ब बेच्दियो हामीले पोहोर साल।
पहिला चाहिँ किन भएको थियो नि त खासमा?
प्रचार नगरिदिने अनि त्यो कसैले इनिसिएसनै नलिने क्या।
इन्डियाको ल्याउनु भन्दा जुम्लाको ल्याउनु सजिलो हुन्थ्यो भने त के?
हो, अब पसलहरूले नराखिदिने, अहिले साल राख्ने भए राख, नराख्ने भए
ए त्यहाँ पनि मोनोपोली दाइ,
बुझ्यौ नि, होइन राख्ने भए राख, नराख्ने भए बुझ्यौ नि।
के नराख्ने भयो,
बुझिहाल्यो भयो छोड्थ्यो,
नराखे फाल्दो टाइपको के हो?
बुझेन भाइले, ल ठिक छ,
के तिमीले बुझ्यो? के किन हाँसेको त नि?
मैले बुझेन ठिक छ।
होला के अरे दाइको भाषामा ठिकै छ।
राख्ने भए राख, नराख्ने भए भन्ने हो क्या।
म त अझै बुझिनँ यो घाँसमा के भन्नु।
ल ठिक छ, नबुझेकै राम्रो, बुझ्नु पनि हुँदैन।
स्याउ राख्ने भएर राख टाइप्सको
जुम्लातिरको स्याउ राख्ने भए राख, नराख्ने भए छ।
इन्डियाबाट छ भन्ने।
म त बुझिनँ यार के।
बुझेन? स्याउ राख्ने भए राख, नराख्ने भएपछि जनता आएर तिम्रो स्याउ फाल्छन् र कारवाही गर्छन्। स्वदेशी स्याउ राख्ने भए राख, विदेशी स्याउ बेच्न थाल्यो भने तिमीलाई जनताले कारवाही गर्छ।
त्यो भन्नु पऱ्यो कि भन्ने हो कि के हो?
अभियानै चलाएको हामीले, के को भन्नु पर्यो नि यार, कहाँ कुन दुनियाँमा लुकेर बसिरहेको छौ यार साजन भाइ तिमी।
ए ए ए होइन होइन होइन, म भने नि त म अलिकति पोलिटिकल कुरामा चाहिँ अलिक होइन त्यो ए ए ओके।
त्यो पोलिटिकल कुरा हो र त्यो त व्यापारिक कुरा हो यार।
सो त्यसरी चाहिँ हजुरले पुस गर्नुभयो जुम्लाको स्याउ।
ओभर गऱ्यौँ हामीले। जस्तो प्रहरीले पहिला रोकिदिन्थ्यो गाउँ गाउँमा चेक गर्ने, मैले सिधै त्यतिखेर भने प्रहरी प्रशासकलाई, एक दिन मात्र स्याउ रोकियो भने करोडौँ रुपियाँ घाटा हुन्छ क्या, रोक्ने होइन।
अँ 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 अँ
बाटो ब्लक हुन्थ्यो, हामीले डोजर राख्यौँ अन the spot, एकछिन पनि रोक्ने होइन, काहीँ चेक गर्ने होइन स्याउलाई, त्यो ड्रग्स होइन नि त यार।
अँ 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 स्याउ नै हो।
अनि संसदमा गएँ, सभामुखलाई स्याउका लागि उ गर, कृषि मन्त्रीलाई राखियो, बजार बना,
अँ सबैले एक एक क्रेडिट दियो भने त मानिहाल्थ्यो होला नि त है।
होइन के होइन क्रेट होइन, संसदमा एक क्रेट दियो नि यार, मानेनन् नि यार।
ए ए माने
अनि यसो क्या भाइ, यसो क्या एउटा हिन्दीमा डायलग छ क्या, लात का भूत बातौँ से नै मान्ते भन्ने छ नि डायलग, त्यही डायलग मैले चिप्काइदिएर आएँ क्या पछि लास्टमा।
बात नै मान्थे भने जस्तो।
अनि त्यसपछि त बन्यो, अनि मार्केट बनायौँ हामीले, प्रचार गऱ्यौँ, मनिषा कोइरालालाई सम्म ल्याएर प्रचार गरियो, अनि यस्तो बिक्री भयो कि जनता खुसी भयो
सही हो त, यो चाहिँ राम्रो गर्नुभएको छ हजुर।
र करिब करिब 1 अर्बको स्याउ बेच्यौँ।
1 अर्ब बेच्नुभयो है?
अब यो वर्ष पनि हामी सबै नेपालीलाई भन्छौँ अर्ग्यानिक खाऊ। अहिले आँपको सिजन छ भाइ, तिमी पनि जाँदाखेरि पसलमा एकजना मान्छेले परिवर्तन गर्न सक्छ क्या देशमा। अरूले के गरे होइन, आफूले के गरे भनेर हेर्ने क्या साजन भाइ। जाने पसलमा, आँप त खान्छ, यो सिजन हो, आँप खाने हो नि जसरी पनि, तर सोध्ने, एक शब्द मात्रै सोध्ने, यो आँप नेपाली हो कि विदेशी हो?
खाने हो। कहाँबाट आयो भनेर?
नेपाली आँप भए दे, विदेशी आँप भए म खान्न भन्ने, यति मात्रै भन्ने, नकिनिदिने क्या विदेशी। ल त्यसपछि भोलिपल्ट पसलेले अगाडि तिमीलाई फोन गर्छ क्या, अथवा बाटोमा हिँड्यो भने दाइ आउनुहोस् आउनुहोस्, यहाँ नेपाली आँप आएको छ। जुम्लाको स्याउ पनि ठ्याक्कै त्यही भयो। सुरुमा पसल पसलमा राख्न गएको कसैले लगेन, कुहिने अवस्था भयो। जब हामीले प्रचार गऱ्यौँ, सब गऱ्यौँ, सब कस्टमरले के अभियान सारा गरिदियो, जुम्ली स्याउ खाने विदेशी बहिष्कार गर्ने भनेर अभियानै चलाइदियो क्या, टोल टोलमा देशैभरि चल्यो क्या। चल्दाखेरि पसलेहरूले त जुम्लाको स्याउ कहाँ छ खोजी खोजी ल्याएर बेच्ने, पछि त केसम्म गरेछ बदमासले, इन्डियन स्याउलाई जुम्लाको स्टिकर टालेर बेच्दैछ क्या, होइन?
यस्तो पनि भएको थियो है?
हो त, रियल्ली त्यस्तो पनि भयो। हो, आज आँपमा अहिले हामी गर्न सक्छौँ। म यो भन्छु होइन, चट्ट जानु, सबै जानुहोस् होइन, आँपमा जम्मा एउटा प्रश्न, एउटा मात्रै प्रश्न गर्नुहोस्, यो आँप सिरा सप्तरी नेपालगञ्ज बाँके बर्दिया र नेपालको हो कि विदेशी हो?
हेरिरहनु भयो होला कतिजनाले, उहाँले पनि।
यदि विदेशी हो भने म खान्न मात्र भन्ने, त्यसलाई केही पनि होइन, नकिनिदिने होइन, नेपाली किन्छु भन्ने, यति मात्रै गर्नुभयो। आज एकजनाले गर्यो भने भोलि 3 करोड मान्छेले गर्छ। अनि नेपालको सब आँप व्यापारी र किसानले पैसा पाउँछ होइन, छुट्टिन्छ, प्रष्टै थाहा हुन्छ, थाहा हुन्छ।
त्योभन्दा नि आँप त छुट्याउन सक्नुपर्ने होला नि त, फेरि थाहा हुन्छ है नेपाली कुन हो विदेशी कुन हो। भोलि विदेशी नेपाली हो दाजु यो त भन्नाले।
होइन, नेपाली विदेश बेचेर तँलाई भोलि म यहीँ आएर तेरो आँप फिर्ता गर्छु र पैसा माग्छु भनिदिने क्या, पाइन्छ नि त, पसले त स्थानीय हुन्छ नि त होइन, त्यस्तो गर्न पाइन्छ।
त्यो स्वदेशी चिजहरू युज गरौँ भन्नेमा बढी हुनु अब अलिकति 5 मिनट क्रान्ति त्यो गर्नु पऱ्यो भने त दाइ सही हो दाइ।
क्रान्ति नै त्यही हो नि।
ल I think हामी अब कति धेरै नै बोल्यो त, कति भयो?
धेरै बोल्यो यार, ओ my God.
145। ल हामी धेरै नै thank you so much आइदिनु पनि भयो।
हस्, धन्यवाद।
केही भन्न बाँकी?
म जहाँ जाँदै के भन्छु भने साथीहरू, युवाहरूलाई चाहिँ सिर्फ नेपाल आऊ चुनावमा भोट हाल मात्रै भन्ने होइन। भोट हालेर के हुन्छ? अब अहिले ज्ञानेन्द्र शाही छैन, अर्को मान्छे आउला, 4-5 जना मान्छे थपिने हो। तर यो देशमा सिस्टम चेन्ज गर्नलाई सहयोग गर।
करेक्ट।
संवैधानिक परिषद खारेज गरौँ, न्याय परिषद खारेज गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचितमा जाउँ, प्रदेश संरचना खारेज गरिदिउँ, खर्च बढी भयो होइन, यो लाइनमा जाउँ।
मलाई यो त मन पर्यो, जनताबाट सिधै निर्वाचित के।
राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा यो बहसको विषयवस्तु गरौँला होइन, बहसको विषय गरौँला र यो लाइनमा जाउँ।
सेकेन्डरी कुरा भयो त त्यो होइन?
अनि त्यसपछि बल्ल चुनावमा जाउँ क्या, अनि बल्ल नयाँ मान्छे आए पनि काम गर्ने। इन्जिन खराब छ, ड्राइभर मात्र परिवर्तन गरेर गाडीले गन्तव्यमा पुर्याउँदैन।
हुँदैन।
इन्जिन खराब छ, यहाँ सिस्टम खराब छ
अब हाम्रो मोबाइल छ भने सर्भिसिङ गर्ने बेला भएछ, 84मा हुन्छ सर्भिसिङ,
पुरै। 84मा यही तालले गर्ने केही सर्भिसिङ हुँदैन।
हुँदैन?
दुई चारजना मान्छे आउने, नयाँ आउँछन् दुई चारजना। अब अहिले दुई चारजना जो नामै नसुने मान्छेहरू आएर संसदमा है गरेर आउँछन्, दुई चारजना अरू आउँछन्। के हुने हो त्यो? न रोजगारी पाइने हो, न शिक्षा पाइने हो, न विदेश जाने मान्छे रोकिने हो।
84 के हुनु त?
के हुन्छ? केही पनि हुँदैन।
धेरैले यहाँ 84 मिसन 84 यहाँ आउँ,
के हुने हो? अब 30 जना जिते ठाउँमा 40 जना जित्ला, अनि कोही गृहमन्त्री हुन्छ, कोही मन्त्री हुन्छ, अनि पड्काउँछ, खान्छ, चुप्लाएर बस्छ, केही पनि हुँदैन।
त्यति हो फरक। सरकारको पैसामा पनि सकिनु भयो हजुर।
के रोजगारी सिर्जना गर्न सक्छ त? मन्त्री नभएको हो र यी साथीहरू, भएको हो त केही पनि गरेनन् नि त।
खुलित
यो चाहिँ कस्तो हो भने चाहिँ मलाई भोट हाल म बन्छु भन्ने होइन, संविधानभित्र के के कुरा चेन्ज गर्ने। 84मा चुनावमा जाउँ भन्ने होइन कि 84मा जनतामा प्रत्यक्ष निर्वाचित कार्य गर्नलाई नेपालको संविधानको धारा 76 चेन्ज गरौँ भनेर अभियान सुरु गरौँ न, धारा 284 चेन्ज गरौँ भनौँ न, जहाँ संवैधानिक परिषद छ, धारा 157 चेन्ज गरौँ भनौँ, 153 चेन्ज गरौँ भनौँ, अनि त्यसपछि बल्ल चुनावमा जाउँ भनौँ।
ल यो एकदमै राम्रो कुरा रह्यो।
हो, त्यसरी जाने हो।
हाम्रो दादाले जे जे भन्नुभयो सबै चेन्ज गरौँ। सो अब जाँदा जाँदै दादालाई हामी एउटा सानो गिफ्ट पनि दिन चाहन्छौँ दादा है।
हो, के के गिफ्ट हो?
यो चाहिँ बाइकबाट टोकन अफ लभ, बसेरै लिउँ दादा।
बसेरै लिने होला नि गिफ्ट पनि होइन?
यो चाहिँ हाम्रो रोटोको तर्फबाट रहेको छ दादा। तपाईँको रोटो भनेको चाहिँ हाम्रो ए हो, यो चाहिँ तपाईँको स्किन केयरदेखि।
यो रोटो चाहिँ के हो? रोटो भने त हाम्रो पश्चिमतिर खाने रोटो हुन्छ यार।
हजुर दादा कतिको स्किन रुटिन के छ हजुरको?
मेरो चाहिँ कहिल्यै म गर्दैन यार मेकअप। अस्ति चाहिँ म त्यहाँ गएको होइन, उसले भण्डारीले त मेकअप पो गराइदियो अरे होइन।
मुखसुख धुने त यो चाहिँ अब तपाईँले मुखसुख धोएपछि क्रिम सिम लाउने होइन, फेस वास।
ओ माइगडी,
तपाईँको अब आँखा बढी टायर्ड हुन्छ भने हामीसँग यहाँ I drop छ, एकदम बेस्ट I drop छ।
खै यो चाहिँ नेपालमा बन्यो कि विदेशी हो फेरि?
यो दाइ यो नेपालमै बने, नेपालमै बने पनि हुनसक्छ दादा होइन, तर यो त अब यस्तो चिजहरू प्रोडक्सन भइरहेको छैन नि त नेपालमा, त्यही भएर हो।
खै नेपालमा हुन्छ नि स्किनको आइटमहरू सबै हुन्छ नि
सो ठिक छ त। ल अर्को चाहिँ हजुरलाई अघि मैले देखेँ तपाईँको फोन कति बिजी हुन्छ भनेर।
स्किनमा।
सो तपाईँको लागि एकदम फास्ट चार्ज गर्नको लागि चाहिँ हामीसँग यो एङ्करको तर्फबाट जोलो एडप्टर रहेको छ। यो हजुरलाई
हस्, धन्यवाद।
यो चाहिँ हजुरले हजुर 30 मिनटमै तपाईँको एकदमै अलमोस्ट 60-70% चार्ज गरिदिन्छ यसले।
गुड, यो त साह्रै काम लाग्ने काम आयो, धन्यवाद।
हजुरको एकदम फोनमा एकदमै बिजी हुनुहुन्छ तपाईँ।
र अनि सबैले पनि अब नेपालको सामानहरू पनि सबै प्रयोग गरौँ है, सकेछ।
सकेसम्म भन्नु खोजेको सबै चिजै त नेपालको युज होइन,
होइन होइन, सबै होइन, जुन जुन चिजहरू नेपालमा बन्छ त्यो चाहिँ गरौँ, जो बन्दै बन्दैन नेसेसरी त्यो त अब गर्नुपर्ने बाध्यता छ।
त्यो चाहिँ युज गरौँ भन्दैन त्यो त अब त्यो अब यो घडी बाहिर लाउनु पऱ्यो, जुत्ता पनि नेपालमा बन्छ भन्नु त अनि
अहिले गोल्ड स्टार सबै बन्छ, हामीले लगाइराखेका छौँ।
होइन। सो दादा एकदम thank you so much हजुर आइदिनु भयो होइन।
हस्, धेरै धन्यवाद, best of lock.
अनि I wish all the best होइन।
फेरि जेल चाहिँ नजाऊ ल।
म पहिला पनि गएन नि दादा, म त भागिहालेँ नि। सो त्यही हो, अर्को नेक्स्ट टाइम आउँदाखेरि
त्यो डराएर लुकिरहेको छु भन्ने सुनेको थिएँ मैले, हो।
लुकेँ नि दादा, म त नमिठो लुकेँ।
त्यत्रो मोटो ज्यान छ यार, कसरी लुक्छ यार?
ल so with that note, I'm going to see you guys for next video.
ल ल, हस्, ल।
Until then, stay safe, take care of yourself guys, bye bye.